किन बस्नु पर्छ म? मलाई त मनै परेन, फर्मालिटीको लागि बसिरहेको छु, तेरो गरेर बसेको छु।
अनि किन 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 बस्नु, किन बस्नु? जा गया गया जा जा।
ला ओए, यो त अति नै भयो त, यो त नसोचेकै भयो। हेर्नु त, हेर्नु हेर्नु, पानी नै च्याप्दियो।
जा जा।
ड्याङ! ल त्यसले पनि च्याप्दियो।
गजब बेइज्जती है।
So hello guys, welcome to Nepali पाइको channel र आज म रियाक्ट गर्दैछु द बसको पनि एपिसोड 29 है। के इन्ट्रेस्टिङ हुन गइरहेको छ भने फाइनली आज हाम्रो रबिना सुड्डी चाहिँ डेट बस्दै छे भ्यात्लुङ्गे सुड्डोसँग। आज त सुड्डो र सुड्डीको जोडी सुहाउनेवालामा छ, दुईजनाको बिहे नै होस् भन्ने म चाहन्छु। फाइनली सुड्डोले चाहिँ उसलाई बिर्सियोस् क्या, त्यो ल्याक्सीलाई बिर्सियोस्, रबिना र भ्यात्लुङको बिहे होस्, म त यही हेर्न चाहन्छु। आज दुईजना डेट बस्दैछन्, फर्स्ट डेट हो उनीहरूको, के कस्तो हुन्छ मलाई थाहा छैन। र फेरि मन्दीप पनि डेट बस्दैछ ल्याक्सीसँग। फेरि मन्दीपको लागि त ल्याक्सी अलिकति उमेर मिल्दैन, हेर्नु सिधै कुरा, जसले मलाई जे भने पनि। तर पनि डेट कस्तो हुन्छ मलाई थाहा छैन। आज हामी यही चिजहरू हेर्न गइरहेको छौँ। सो भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला भन्दै आजको भिडियो ढिला नगरिकन हेर्दै हेर्दै आत्मारुम। ओके, मन्दीपलाई सुरुमै ल्याक्सी आई ल्याक्सी
हेलो, के छ? अँ एकदम ठिक छ। छि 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 छि, कपाल चाहिँ के गरे भने क्या?
कस्तो छि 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 के भन्यो?
कपाल चाहिँ के गरे भने?
राम्रो छ त।
के छि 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 के भन्यो?
कपाल चाहिँ के गरे भने?
बोल्ने समझ छैन अलिकति।
फेरि आउने बित्तिकै छिची छिची भन्थ्यो, मुड खराब गरिदिइहाल्यो नि।
होइन,
कस्तो राम्रो छ त कपाल, त्यसलाई कर्ली कपाल भन्छ। ए कर्ली कपालवालीलाई किन त्यस्तो हेपेको? सबैको स्ट्रेट हुन्छ भन्ने छ र कपाल। छिची भन्थ्यो, ल्याक्सीको आउने बित्तिकै मुड अफ भयो। ला झगडा पर्ने हो यिनीहरूको।
बोल्ने समयमा मलाई कपाल चाहिँ अलिकति मन परेन भने।
के भयो त तिमीलाई? छि भन्नुको मतलब छि तिम्रो थोप्रा, छि तिम्रो दाँत, छि
अँ छि
कपाल चाहिँ मन परेन, मैले कपाल चाहिँ मन परेन भने क्या।
तिम्रो नाक, छि तिम्रो आँखा। अनि के भने त सुरुमा मान्छे तातेर आइरहेको छ, छि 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 दिन्छौ त के हो तिम्रो छि छि छि?
अनि के साह्रो किन किन के भयो तिमीलाई तातेर आउनु पर्ने?
के को तिमीलाई चाहिँ छि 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 के भयो?
के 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 कुरामा
म्याम पाका मसँग सुरुमै यसरी नबोल,
ला म्याम पाकार।
होइन, के कुरामा चाहिँ तिमीलाई तात्यो भन त?
जेसुकैमा तातेको थियो तिमीलाई के मतलब?
के कुरा तिमीलाई मलाई भेट्न आएर तात्यो?
ननसेन्स कुरा गर्छ, भर्खर आइरहेको छ छि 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 छि।
तिमीलाई मलाई भेट्न आएर तात्यो? तिमीलाई मलाई भेट्न आएर तात्यो? त्यो मेरो तिमी पहिल्यै भनिरहेको थियौ कि मलाई भेट्न आउनुभन्दा अगाडि दिमाग तात्यो, के दिमाग तात्यो तिम्रो?
तिम्रो बोली सुनेर छि छि भनेको मिनिङ भन न यहाँ। छि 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 के भने?
मैले कपालको कुरा गरेँ हो।
अनि के भयो त तिमीलाई? मेरो कपालले के गर्यो?
त्यो त तिमीलाई म भन्दा अगाडि आउन के टेन्सन?
तिम्रो म्यानर त यो कोही
तिमीलाई म भन्दा अगाडि आउनुभन्दा अगाडि तिमीलाई के के
Shut up!
चाहिँ टेन्सन भयो भने?
मान्छे बाटोबाट आइरहेछ होइन, तिम्रो म्यानर यही हो, मान्छे बाटोबाट हिँडेर आइरहेछ, तिमीलाई छि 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 भन्छौ।
तिमीलाई टेन्सन चाहिँ के कुराको भयो?
ठिक, तिमी अस्तिसम्म राम्रो लागेको थियो क्या, कस्तो घिन लाग्दो मान्छे छि छि के भने?
तिमी चाहिँ कुन चाहिँ राम्रो छौ र भने?
अनि के खान जा, किन आएको छु म?
चन्दा तिमी जान त,
भर्खर आएर बसिरहेको छु।
ला
म भर्खरै मन बसिरहेको हो नि।
होइन त्यो मासला
ला उठेर हिँडिरा ल, सुरुमै उठेर हिँडिरा, यस्तो त अहिलेसम्म हिस्ट्रीमा कहीँ भएको थिएन।
ल
आउँछ फर्केर, फर्केर आउँछ कि के गर्छ? कहाँ हिँडी ल्याक्सी? सिधै डेट
Hi, hello.
भ्यात्लुङ।
हेलो हेलो, कति ढिलो आएको? आधी घन्टा भइसक्यो।
त्यही भने
हो र, I was in traffic, sorry त्यसको लागि।
म नि बिजी नै थिएँ, टाइम मिलाएर आएको, बल्ल बल्ल झन् तिमीलाई देख्ने बित्तिकै मुडै खराब भयो।
मुड खराब हो
अँ,
किन
मेरो, मुड खराब, म पिसाब हेरेर आउँछु।
म आधी घन्टा पुगेँ।
पिसाबै आयो तिम्रो मुडले मलाई।
बिचरा सु च्याप्दै च्याप्दै आएछ,
आउने बित्तिकै को वासरुम जान्छ क्या भगवान्।
सु च्यापी च्यापी आएको थियो होला नि त।
मुड खराब भयो भन्यो नि त, अनि मेरो पनि मुड खराब भएर म पनि वासरुम गएर आएको।
अब फुल भयो,
अब इन्ट्रोडक्सन त दिनु पर्दैन होला, अभियसली you know me.
कसरी चिन्नु? छैन चिन्नु।
चिनेन, नाम सुनेको छैन अहिलेसम्म।
किन, को हो र तिमी?
भ्यात्लुङ्गे चाचा
प्रधानमन्त्री हो कि सुपरस्टार हो?
अनुहार हेर न, बाफ्रे, सुपर स्टार भन्दा कम छैन नि फेरि।
चिन्नलाई
I am Magnifico Khadka.
आफूले आफूलाई त जसले नि हुन्छ।
टिकाराम टिकाराम, जसले जति म्याग्निफिको भने पनि
I don't think so.
So तिम्रो नाम के हो?
भ्यात्लुङ।
Rabina Shrestha
नाम हो कि गाली हो त्यो?
नाम हो,
ए म त गाली जस्तो लागेर।
किन दिनुपर्छ भने दिनु पर्यो।
सरी, स्ट्रेट फरवर्ड छु म, किनभने केटीहरूसँग म यो भइसक्यो क्या लास्ट टाइमको उयोहरू देखेर।
म पनि थिएँ।
अब तिमी चाहिँ अलिकति चेन्ज छौ कि त्यसमा, कि तिमी पनि त्यस्तोमै पर्छौ?
I don't know, मलाई अरूसँग दाजेको मन पर्दैन। आफै बोल हेर।
मैले दाजेको होइन, मैले भनेको क्या, स्टेटमेन्ट दिएको। किनभने अगाडिको केटीले पैसा खाइदियो, त्यहाँ पछाडिको डेट बस्नु खोजेको दुइटा चिप्कु, एउटा त झन् के भन्नु, त्यो के कालो नकालो छ त्यो त हेर्दा डर लाग्दो। अब तिमी गोरी नगोरी छौ, तिमी चाहिँ बोक्सी नहोइदेऊ नि फेरि, कि के छ पारा?
यसले कालो न कालो कसलाई भन्यो? यसले कालो न कालो रिङ्सालाई भने हो यसले? अरू को कालो छ र? रिङ्सालाई नै भने होला सायद कालो न कालो।
कस्तो तरिका हो तिम्रो बोल्ने? आउन पाएको छैन बोक्सी।
स्ट्रेट फरवर्ड हो नि त, पछि गएर रिग्रेट गर्नुभन्दा।
के बोक्सी भन्यो यसले रबिनालाई?
अब तिमी गोरी नगोरी छौ, तिमी चाहिँ बोक्सी नहोइदेऊ नि फेरि, कि के छ पारा?
बोक्सी नभइदेऊ।
कस्तो तरिका हो तिम्रो बोल्ने? आउन पाएको छैन बोक्सी।
स्ट्रेट फरवर्ड हो नि त, पछि गएर रिग्रेट गर्नुभन्दा अहिले नै भन्ने हो कि।
बुझिन?
तिम्रो एटिट्युड लेभल चाहिँ मलाई मन परेन यार। फर्स्ट टाइम डेट आएको छु, त्यो पनि आधी घन्टा ढिलो आउने बित्तिकै वासरुम को जान्छ?
त्यही त,
फेरि नाम भन्नलाई यस्तो एटिट्युड।
मुड खराब भयो भन्यो नि त फेरि। आमामा हेर, फर्स्ट टाइममा इन्ट्रोडक्सनमा गर्ने बित्तिकै राम्ररी चिप्कु टाइपले मलाई गर्नु आउँदैन है।
त्यही त। अनि फेरि बोक्सी रे।
मी टू, मलाई नै आउँदैन, जे हो त्यही।
है म स्विट हुनु खोज्दिनँ, म स्विटै हुँदिनँ, किन म स्विट मलाई सुहाउँदै सुहाउँदैन, मलाई गुलियो मन पर्दैन है। सेकेन्ड अफ अल पछि गएर रिग्रेट हुनुभन्दा अगाडि नै क्या पऱ्यो होइन। अब तिमी पनि पार्टनर खोज्ने आएको होला अभियसली, म पनि पार्टनर खोज्ने आएको यहाँ। एउटा पार्टनर थिएन भन्दा थियो, तर त्यसले धोका दिएर मेरो पैसा खाइदियो, म आएँ। सो त्यही भएर
सो
भन आफ्नो बारेमा के हो, भन आफ्नो बारेमा।
let's get to point. अनि के काम गरिन्छ त? What is your professionalism? A professionalism भएछ यो, सरी, प्रोफेसन के हो
किन चाहियो अहिले नै प्रोफेसन?
चाहियो नि अब? इन्डिपेन्डेन्ट वुमेन,
नाम र एउटा सोधेको
प्रोफेसनलाई प्रोफेसनलिजम भन्छ फेरि। यो भ्यातलुङ र ल्याक्सी दुइटालाई इङ्ग्लिस आउँदैन, कनी कनी तिमीहरू किन इङ्ग्लिस बोल्छौ ए एक्स बुढाबुढीहरू? नेपाली बोल्दा चाहिँ के हुन्छ? नेपाली भएर नेपाली बोल्नमा तिमीहरूलाई किन सरम? हुन त टिकारामबाट म्याग्निफिको नाम राख्नेले इङ्ग्लिसको लागि कुछ भी करेगा, किनकि इङ्ग्लिस चाहिँ स्ट्यान्डर्ड भन्ने सोच्दा रहेछन् यिनीहरूले। केही स्ट्यान्डर्ड होइन इङ्ग्लिस भने, केही स्ट्यान्डर्ड होइन। आफूलाई आउने भाषा चाहिँ कम्फर्टेबल र कन्फिडेन्ट भएर बोल्न सक्यो भने होइन, मलाई what is your name भन्दा मेरो नाम सुशाङ्क हो, म्यासल तेरो नाम के हो भन्न सक्यो भने त्यो जाठो इङ्ग्लिस बोल्नेले आफै नेपाली बोल्न थाल्छ। टिकाराम नाममा के खराबी छ, किन लजाइरहेको? म्याग्निफिको राख्नु पर्यो। What is your professionalism भने, what is your प्रोफेसनसम्म भन्न आउँदैन।
छु, त्यो बाहेक अरू केही थाहा छैन। अनि direct income source, त्यही त किन सोधेको?
straight on point भन्दैछु त म, स्ट्रेट अन पोइन्ट क्या, straight on Point क्या, बुझेनौ?
Why you want to know? जानेर के गर्छौ?
के को ट्याटु हातमा?
ड्रागन
ड्रागन फ्लेम थ्रोवर कि त्यतिकै ख्या ख्या गर्ने खाले?
होइन, त्यो अनमोल केसीको देखेर हानेको।
ए एउटा मुभीमा अनमोल
अरू कसैको फ्यान
जे भन्दा
केसीको ट्याटु थियो यस्तो हातमा, त्यही कपी हानिदिन्छ, अनमोल केसीको फ्यान रहेछ भनेपछि।
त्यही त थियो चक्लेटी भनेर।
भन आफ्नो बारेमा इन्ट्रोडक्सन देऊ।
सो मेरो नाम Magnifico Khadka. As you can see my name is Magnifico Khadka है।
म्याग्नी के Khadka? म्याग्निफी।
भ्यातलुङ, भ्यातलुङ सजिलो हुन्छ, भ्यातलुङ।
But you can call me Magni, Magni भन्दा हुन्छ।
बस्नै पर्ने रहेछ कि तँसँग, न त तेरो अनुहार नै हेर्नु मन।
मलाई तेरो अनुहार हेर्नु मन छैन। किन आइस त? किन आइस फेरि फर्क्यो?
यस्तो हो क्या, यो हिँडिसकेकी थिएँ म डेट बस्दिनँ भनेर। अनि कस्तो हो भने हाम्रो द बसमा चाहिँ अथवा the blind डेटमा तपाईँहरू हेर्दै हुनुहुन्छ नि त कति वर्षदेखि, नै म डेट बस्दिनँ भनेर उठेर भाग्न पाउँदैन। एटलिस्ट 30 मिनट हो कि 40 मिनट चाहिँ बस्नै पर्छ, एकअर्कालाई सहनु नै पर्छ, चाहे झगडा गरोस्, चाहे काटा काटै परोस्, चाहे राम्रो लभ परोस्, किसा किसै परोस्, तर 40 घन्टादेखि 1 घन्टा कति त्यो भन्दै हुन्छ त्यो टाइम, त्यति टाइम चाहिँ डेट बस्नै पर्छ क्या, बस्नै पर्छ, जसरी पनि बस्नुपर्छ। त्यही भएर त्यो हिँडिसकेकी रिसाएर फर्केर आइछ, यो फर्केको होइन फर्काएको होइन, बस्नै पर्छ तपाईँहरू। अब यस्तो नि त, अब सो चलाइरहनु भएको यहाँ होइन, सबै कन्टेस्टेन्ट आएर एक एक मिनटमा हे यसको त अनुहारै मन परेन, थोपडै मन परेन भन्दै एक एक मिनट बस्दै हिँड्यो भने त सो त कसरी चल्छ? सोमा त 1 घन्टा देखाउनु पऱ्यो नि त, दुईजनाको माया पिरती गफ गाफ त देखाउनु पऱ्यो नि त। This is a good technique म्यास साला। फेरि त आइ
जान मासला, यता जानुपर्ने रहेछ नि त, तेरै थोप्रा हेर्नु
किन फर्क्यो? अहिले त गइसक्यो जा। जा।
दामी धरा पऱ्यो, दामी।
किन आइस फेरि फर्क्यो?
बस्नु त जान मासला, यता जानुपर्ने रहेछ नि त, तेरै थोप्रा हेर्नु लेखेको रहेछ।
किन फर्क्यो? अहिले त गइसक्यो जा। जा। त्यो थोप्रा हेर्नु छैन भने जा नि त। किन आइस फेरि फर्केर? किन फर्किस् त?
राम्रोसँग बोल, बोल्छस् भने राम्रोसँग बोल।
तँसँग किन राम्रोसँग बोल्ने भने?
अनि किन बसायो त राम्रोसँग बोल्दैनस् भने?
त गइथिस् त जा न अब।
मलाई बस्नै पर्ने रहेछ नि त,
मन्दिरलाई के
के
फर्मेट रहेछ,
भयो फेरि?
किन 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 बसिरहेको छौ?
फर्मेट रहेछ, एग्रिमेन्ट भनेको।
किन बसिरहेको छस् त?
हुन त 10 पासै होस् के थाहा हुन्थ्यो, 10 पासे पनि होइन त,
जतिसुकै त मेरो क्यारेक्टरमा नजाइ
ला
10 पासे पनि होइन, क्यारेक्टर होइन लेखाइमा।
भनेर भनेको छु। तैँले कति पढिस्? तैँले कति पढिस्?
मैले ब्याचलर सकाएको, ब्याचलर के भन्छु तँलाई, तैँले बुझ्दैनस् कि तैँले बुझ्दैनस् बुझ्दैनस्
तैँले कति पढिस्? ब्याचलरको स्पेलिङ भन् त, भन्। के बुझिनस् तैँले मलाई के भनेर चाहिँ हेबिरा पढा भनेर हेबिरा तैँले मलाई हो?
सुरुमा तैँले आम्बो के भन्नु भाइ त?
ला पठाएको त कुरै गरेको छैन नि, 10 पास भनेको हो, त्यो एजुकेसनको कुरा गरेकी हो।
तैँले मलाई
चिन्ता नगर मन्दिपे, यसलाई पनि खासै आउँदैन, ब्याक लागि लागि कता कता चिटिङ गरेर पास भएकी हो, किन चिन्ता गरेको तिमीहरू? झगडा चाहिँ किन गरेको? यो मन्दिपे फेरि यङ यङ केटी राम्री राम्री केटी देख्यो भने काखमा गएर सुतेर रोइदिँदो रहेछ, सुटी सुटी देख्यो भने न्यु खोज्दो रहेछ, झगडा गर्दो रहेछ, पिट्दिम पिट्दिम जस्तो गर्दो रहेछ। किनकि मन नपरेपछि म्यासलाई झगडा भयो नि गरिदिउँ न भन्ने हुँदो रहेछ क्यारे। मन परेपछि त रोएरै हुन्छ कि करारै हुन्छ कि, केटीलाई चाहिँ आफ्नो बनाउनु पर्यो नि त नि, टेक्नोलोजी। ल ठिक छ।
पढा भनेर हेबिरा हो?
के भनेर
कस्तो 10 क्लास पास भने कस्तो?
10 होइन त पासै होइछस्,
त त यहाँ सुन के, त चाहिँ त्यत्रो गरेर के खुक्लाइस् तैँले? बिच तैँले त्यो परेर के गरिस् भन्न?
भएको चाहिँ के तँलाई?
तैँले चाहिँ के परिस् भन्न?
भएको चाहिँ के तँलाई?
तैँले त्यो परेर के गरिस्?
बौलायो त नि यो त।
के गरिस् तैँले? के खुल्काइस् भने क्या?
देखाएको चाहिँ कुन एटिट्युड?
तैँले चाहिँ के खुल्काइस् भने?
कस्तो
ए आमा
म 10 परे पनि नपरे तँलाई के भयो त? किन आइस् त यहाँ मलाई भेट्न?
बोलेको चाहिँ के? म तँलाई भेट्न आएको होइन, तँलाई भेट्न आएको होइन, मलाई यहाँ फर्मेटले डिरेक्टर सरले पठाएको।
किन आइस् भने क्या? कसलाई भेट्न आइस्? डिरेक्टर सरसँग कुरा गरेर आइस् त होला नि त, मलाई भेट्न आयो नि त।
त्यो तँलाई म चिन्दा चिन्दैन, त को हो र?
कस्तो चिन्नु त चाहिँ को हो?
म लेख्सी हो, लेख्सी भने मान्छे हो नि।
को लेख्छ भने हो? अनि तैँले मलाई मेरो क्यारेक्टरमा बोल्ने त? तैँले मलाई 10 पास भने तैँले त तँलाई किन म केटी मान्छे माथि हात हाल्ने गरेको छैन बुझिस्?
म किन कहाँ बोलेको? कुर्छस् लाइछ, कुट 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 त्यसै गर। आँखामा किन लेख भाइ?
ए ल्याउँछु नि त, तैँले मेरो क्यारेक्टरमा किन जान्छस्?
आस हाँस
ला
कस्तो हाँसु त?
तोरी मान्छे
हाँस्ने खालको अनुहार हुनु पऱ्यो नि हाँस्नुलाई।
किन यति धेरै रिसाएको?
के छि तैँले भने होइन
ए तँलाई मैले सोध्न नहुने कपाल चाहिँ के गरिस् भन्न खोजेको हो क्या? कपाल चाहिँ किन त्यस्तो बनाएको भनेर मैले भने हो नि त।
होइन, मान्छे आएपछि बस्छ, बसेर सोधिन्छ, हाई हेलो हुन्छ होइन। ल तँलाई केही मन परेन एकछिनमा, एकछिनमा, एक सेकेन्डमा
तिमी बस्यौ, तिमी बसिसकेपछि मैले कुरा गरेँ, कुरा गरिसकेपछि किन कपाल त्यस्तो बनायो
तर होइन, मन्दिपकै गल्ती छ आज, मन्दिपकै गल्ती छ। किनकि कोही केटी आइरह भर्खर बसिरहेछ, हामी त केटीमाथि जहिले पनि जेन्टलम्यान हुनुपर्छ। केटी चाहे गाउँली भएर आओस्, च्यात्तिकै लुगा लाएर आओस्, बसिसकेपछि बिस्तारै कुरा खोल्दै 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 गएर अनि भन्ने हो, एउटा कम्फर्टेबल बनाइसकेपछि केटीलाई भन्ने हो। यो मन्दिपको मलाई जहाँसम्म लाग्छ धेरै लभ परेको छैन, उसलाई थाहा नै छैन कि केटीलाई कसरी ह्यान्डल गर्नुपर्छ। अब आउने बित्तिकै केटी बस्न पाएन, छि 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 भनेपछि जसको पनि मुड सड्किन्छ यार। यसमा चाहिँ म ल्याक्सीको सपोर्टमै छु। म त सहीलाई सही गलतलाई गलत भन्ने मान्छे हो। ल्याक्सीसँग हाम्रो पर्सनल दुश्मनी होला तर प्रोफेसनल दुश्मनी त छैन नि यार। ल्याक्सी त मलाई मनपर्छ बिचरा, उसको गल्ती नै छैन आज।
भनेर भन्न नपाउनु? तिमीले मेरो क्यारेक्टरमा किन, तिमीलाई मैले 10 क्लास पास गरेर तिमीलाई भएछ के भने क्या?
ह्यान्डसेक गर्दाखेरि पासै गरेको छैनस् मलाई के हुन्छ?
गरेको छैन भने तँलाई के भयो? तँलाई के भयो?
मलाई के भएन, के भएन मेरो कपालसँग तँलाई के भयो?
किन मेरो मेरो म तैँले किन भनिस्?
के भयो?
तैँले भनिस् कि किन यति चाहिँ पढेर 10 पनि पास गरेको छैनस् भने किन भनिस्?
पढेकै छैनस्, पढेकै छैनस्, भन्छु भन्छु, छैन भन्छु।
पढेको छैन त पढेर के फुल्काइस् त? के फुल्काइस्?
ला मुख पनि
आम्बो
के फुल्काइस् तैँले?
झाड्यो, मुख पनि झाड्यो।
तैँले झाडा बोलेपछि के भइस्? हिरो भइस्?
तैँले आफ्नो लुगा हेरेर कुरा गर क्या?
के लुगा हेर्नु मेरो?
के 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 चाहिँ के हेर्नु
के हेर्नु मेरो? मलाई हाँस उठ्छ तँ देखेर।
हो त? हाँस्ने खालको मान्छे छस् क्या? हाँस्ने खालको मान्छे छस्, कपाल त्यस्तै छ,
आम्बो
यसलाई भइ चाहिँ के रहेछ आजकल 2-4 दिन भयो बौलाको।
हाँस्ने खालको मान्छे छस्, हाँस्नु त परिहाल्यो नि।
मेरो चाहिँ के गतिलो छ?
त्यो के मेरो के गल्ती हुनु पर्छ तँलाई? किन आइस भने क्या यहाँ? म गल्ती नभए किन आइस मसँग?
ठोकेको किन टेबल?
मेरो इच्छा हो, म ठोक्छु, तँलाई पनि ठोक्छु। ठोक्यो भने किन ठोक्नु?
लु ठोक त,
ठोक्ने नि पर्सनल ठाउँ हुन्छ नि त,
ए तँलाई नि ठोक्छु
बोलेको के छैन?
जे पनि बोल्छु।
रे।
म्यागी भन्दा हुन्छ?
म्यागी किन? म केटी हो र म्यागीको कुरा गर्छु?
सर्ट फर्म भने म्याग्नी भन्नु त म्यागी भन्ने भइहाल्यो।
या जे भने पनि हुन्छ, मेरो बुढाइ भने पनि केही फरक पर्दैन,
ब्याक्लुङ भन्दा राम्रो जे भए पनि।
त्यो चाहिँ अहिले भन्नु मिल्दैन होला।
मेरो बुढाइ भने पनि केही फरक पर्दैन है। एड्रेस दमक झापा, झापा प्रोफेसन म भन्दिनँ, के भन्नु तिमीलाई भन्नु म भन्नु
अरू प्रोफेसन
प्रोफेसन
तिमीलाई।
किन
एक्स गर्लफ्रेन्डको पैसा उठाउँदै हिँड्ने प्रोफेसन त्यही
जहिले पनि लेडिजले नै मात्रै सोध्नुपर्ने के छ यसमा छैन नि।
होइन। बिचरा यहाँ एक्स बुढीको पैसा उठाउनु त आएको नि, पैसै उठेन, पैसा नउठेपछि केटी भयो भने उठाएर लिएर जान्छु भन्ने सोचेर चाहिँ आएको हो नि त यहाँ।
सोध नि त, के फरक पर्छ?
आज त्यसको भाइस वर्षा गर्दैनौ त तिमी भन ल, तिमी के गर्छौ?
I'm a golf player.
के के player?
Golf.
Golf
golf. Golf भनेको एज इन त्यो बललाई होलमा हाल्ने। I am so expert in that, you know.
I don't think so. अहिलेसम्म खेलेको त
बललाई होलमा हाल्ने त्यो त म एक्सपर्ट छु रे। हुन नि हो, पहिल्यै अब ल्याक्सीसँग 4-5 वर्ष लिभिङ रिलेसनमा बसे अरे, होलमा बल कसरी हाल्ने भनेर त भ्यातुङलाई जति धेरै त यहाँ कसैलाई पनि थाहा नहोला यो सोमै।
ओके। नाम त सुनेको छु, थाहा छैन।
तिमी फिल्डमा खेल्छौ होला, म बेडरुममा खेल्ने खालेमा पर्छु, सिधा स्ट्रेट अप हो।
मन परेन है यस्तो कुरा चाहिँ।
बिस्तारै मनपर्छ, हेर्दै जाउँ न।
तिम्रो एटिट्युडै के हो के हो?
मेरो एटिट्युड होइन हौ यो, मेरो पोइन्टको कुरा हो क्या, सिधै पछि गएर भन्दा अहिले नै हो कि अन the spot.
जस मैले यो the बस ब्लाइन्डेडहरू हेरेर चाहिँ के थाहा पाएँ भने केटाहरूले आफूलाई केटी मन पऱ्यो भने चाहिँ राम्रो सफ्ट जेन्टलम्यान भएर बोल्दा रहेछन्। केटी मन परेन भने एटिट्युड घमण्डी भएर बोलिदिने बाल जेसुकै सोचोस् सालीले, मन परे होइन गयो नि जाओस्, आए त कसले चाहिँ छोड्थ्यो र कुन चाहिँ बोकोले बोकिनीलाई छोड्थ्यो र आए। तर गए पनि टेन्सन छैन क्या हो, त्यस्तो गए पनि टेन्सन नभएको केटीहरूसँग चाहिँ केटाहरू न्यु खोजिदिँदो रहेछन्। भ्यातलुङ्गेले अहिलेसम्म कोही केटीले एटिट्युड देखायो सबैसँग लिपिक्क। फर्स्ट टाइम यो रबिनालाई मात्रै एटिट्युड देखायो, किन खासै मन परेन होला।
के कस्तो लाग्यो तिमीलाई?
मलाई झुर लाग्यो, राम्रो लाग्यो।
तिमी भन न, तिमीलाई के खाले केटा मनपर्छ? एज अ स्विट बोय आएर त्यो निल डाउन गरेर तिम्रो हातमा किस गरेर चुप्पा गरेर गर्ने खाले?
अनि कस्तो मनपर्छ लु भन।
तिमी जस्तो त मनै पर्दैन, अलिकति हाइटी चाहियो, पातले हुनु पर्यो, नेवार मेरै कास्टको भए राम्रो, अलिकति बुझ्ने understanding भएको, यहाँ नजा त्यहाँ नजा, यो नखा त्यो नखा टाइपको, कोसँग बोलेको शङ्का हान्ने त्यस्तो नभएको, फ्लट फ्लट अरूलाई नगर्ने, एकदमै चिल
ओके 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 okay ओके ओके।
जेन्टल
टाइपको के
जुन चाहिँ यो तिमीले भन्यौ नि, तिम्रो यो डिमान्ड त नभनौँ, तिमीलाई चाहे उयो भनौँ न, मनपर्ने यस्तो खाले मनपर्छ भन्ने कुरा, यो खाले मैले एउटालाई दिएको थिएँ क्या पहिला, सेम तिमीले जुन जुन भन्यौ नि सबै सेम दिएको थियो, लास्टमा
गुण भनौँ न यसलाई।
पैसा खाएर भाग्दियो।
जेटी जेटी भनेको भागो भनेको
के जेटी भने
ए त्यही ल्याक्सी हो क्या त्यो चाहिँ।
भाग्यो को
छ एउटा तिमीले चिनेकै होला,
यही सोमा चाहिँ
थाहा भएन मलाई,
थाहा भएन, बिस्तारै थाहा पाउँछ, अहिले त भन्दिनँ, त्यसको नाम त भन्दिनँ नि।
तिमीले चिने होला सायद रे, तिमीले चिने होला सायद रे।
नामै नखुलाउने भए त किन कुरा निकालिरहेको त्यहाँ,
म तिमीसँग डेटमा आएको नि त, तिमीलाई बुढी बनाउँछु भनेर आएको।
त्यो कुरा किन निकालेर? बुढी त अब पानी सम्झिने पानी छम्किने,
अहिलेसम्ममा चाहिँ स्ट्रेट पोइन्टै है मेरो, जे कुरा पनि स्ट्रेट पोइन्टै हो। अहिलेसम्म चाहिँ द बोसमा आएर चाहिँ अलिक हेर्ने लायकको, अरू त सिधै भनिन्छ थुथु नै हो होइन, तिमी चाहिँ अलिकति हो कि जस्तो दिन्छ, तर तिम्रो पनि एटिट्युड चाहिँ
ल हेर्नु, भ्यातुङलाई मन पर्यो, यो मन परेछ, मन परेछ। आखिर गलत त सबै मै रहेछु। किन रबिना मन पर्यो भने भ्यातलुङको उमेरको हो नि त, आफ्नो उमेरको केटाले आफ्नै उमेरको केटीसँग एट्र्याक्ट हुन्छ, किनकि ए अँ ठ्याक्क जोडी सुहाउँछ यसो। मतलब अब रोमान्स गर्न पनि त अब म्याच्योर्ड लभको रोमान्सै फरक हुन्छ नि, बच्चासँग अलिकति ह्यान्डल गर्नुपर्छ नि त। मन परे नि हुन्छ। त्यही मलाई पनि के लाग्छ भने भ्यातलुङ र रबिनाको लभ पऱ्यो भने पर्फेक्ट हुन्छ है यो सोमा, किनकि डक्टरले त बोको छ, यङ यङ खोजेर हिँड्छ। यो रबिनाको डेटिङमा केटामा यो सोमा कोही केटा सुहाउँछ भने सरिन, डक्टर अनि यही भ्यातलुङ। अझ भ्यातलुङसँग चाहिँ पर्फेक्ट हुन्छ कि क्या हो जस्तो पनि लाग्दैछ अलिअलि।
कस्तो एटिट्युड हो र, के एटिट्युड देखाएँ मैले?
सी फर योरसेल्फ
कस्तो सी फर योरसेल्फ एटिट्युड त के देखाएकै छैन। तिमी आउने हो नि त ढिला, तिमी आएको हो नि त ढिला, वेट गराएको आधी घन्टा तिमीले हो नि त।
देखाउ न त। अब के गर्नु, ट्राफिकमा थियो,
ट्राफिक त मेरो पनि थियो होला त, म त चाँडो आइपुगेँ, अलिकति आधी घन्टा एक घन्टा अगाडि निक्ल्यो भए त पुगिहाल्थ्यो त। मलाई वेट गराएको मनै पर्दैन।
सेभिङ गर्नु थियो, डायरी सारी काटेँ।
आजै गर्नुपर्ने,
अनि अब तिमीसँग कन्फर्मै यस्तो हो नि त, कस्तो भने अनएक्सपेक्टेडली भनेको भइदियो क्या सबै कुरा,
हिजै गरे भए भइहाल्थ्यो नि भन्नु खोजेँ नि।
अचानक फोन आयो होला नि त, डेटिङ छ आज भनेर।
बुझ्यो नि। गोल्फ प्लेयर भनेपछि कस्तो हो, यहाँ बाटोतिर खेल्ने कि I mean उयोतिर खेल्ने हो?
कोर्समा खेल्ने, कोर्समा बाटोमा खेल्न मिल्दैन, क्लब भनिन्छ, कोर्स भनिन्छ, त्यहाँभित्र खेल्ने हो।
ए कोर्स भन्छ, म त फिल्ड भन्थेँ त्यसलाई। ओके, गोल हुन्छ, त्यसलाई हान्ने हो, दुलोमा छिराउने हो, त्यस्तो खाले।
सबैले बुझ्ने त्यसरी नै हो। डबल मिनिङमा कुरा गरे हो क्या हाँस्छौ त,
होइन होइन, हाँस्नु पनि नपाउनु। अब
कस्तो कुरा गरे त भर्खरै।
कसरी बोल्छस् त त्यो पनि?
त यति भन्न, त मेरो 10 क्लासमा किन अड्किस् भन्?
म अड्केकै छुइनँ, म त फ्लोमा गइसकेँ।
किन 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 मलाई 10 क्लास भनिस् भन्न?
पासै गरेको छैन तैँले, किन होला?
किन तैँले के खुइकाइस् त भने क्या? तैँले पास गरेर के गरिस्?
मैले त जस्तोहरूसँग बोल्नु सिकेँ।
त जस्तो म जस्तोसँग बोल्न सिक्न नै तेरो भाग्यमानी हो क्या, बुझिस् नि?
ओ वाउ, किन किन को होस् र त?
छ्या, कस्तो खालको सुटी पठा हो क्या यार रोशन सर पनि।
ए अँ, त्यहाँ दुध खाँदै आउँदै थिइस् क्या बाटोबाट?
टेन्सन भयो फेरि, टेन्सन।
तैँले त खाएकै थिएनस्, तैँले दुध
तर यस्तो सुरुमै डिसरेस्पेक्ट गरेपछि केटीले पनि त डिसरेस्पेक्ट गर्छ। त्यही भएर तपाईँलाई आफ्नो बेइज्जत हुनु छैन भने अरूको पनि बेइज्जत नगर्नुहोस्, किनकि तपाईँले अरूको बेइज्जत गर्दै हुनुहुन्छ भने तपाईँलाई पनि त्यसमा त्यो मान्छेले बेइज्जत गर्दाखेरि तपाईँलाई चित्त दुख्छ भने चाहिँ तपाईँ अरूको बेइज्जत गर्न छोडिदिनुहोस्। हेर्नुहोस्, जस्तो म यहाँ मेरो द बसको ब्लाइन्डेडको कन्टेस्टेन्टहरूसँग झगडा परिरहेको हुन्छ बेला बेला, सबैसँग होइन, कोही कोहीसँग परिरहेको हुन्छ। किनभने अब म अब भन्दा भन्दै के के भनिदिन्छु हेर्नुहोस्, बोल्दा बोल्दै अब यो के के बोलिन्छ थाहा हुँदैन एक दुई घन्टामा, अनि कहिलेकाहीँ ओभर पनि हुनसक्छ। अब भोलि मलाई पनि उनीहरूले केही भनिदियो भने म रिसाउने, मलाई यस्तो भन्यो भन्ने, म त्यस्तो कहिले गर्दै गर्दिनँ। जस्तो ल्याक्सीले नि मलाई के के भनेकी थिए, पैसाले नि मलाई के के भनेकी थिए, मलाई केही भन्यो भने म पनि केही भनिदिन्छु नि त। भनेपछि रिसले मुरमुरेर मलाई यस्तो भन्ने भनेर एउटा सहन सक्ने क्षमता छैन भने चाहिँ अरूलाई पनि नराम्रो नभनौँ, किनकि अरूलाई नराम्रो भन्यो भने अरूले पनि तपाईँलाई नराम्रो भन्छ भन्छ। ओइ खाते भन्यो भने तै खाते भन्ने शब्द फिर्ता आउँछ भनेर हामीले बुझ्नु पनि पर्यो, किनकि तपाईँ अरूलाई राम्रो बोल्नुभयो भने तपाईँलाई पनि राम्रो नै बोल्छ। हजुर तपाईँ भनेर बोल्नुभयो भने तिमी भन्नेले पनि तपाईँलाई हजुर तपाईँ नै भन्न थाल्छ। तर कोहीले तपाईँलाई तपाईँ तपाईँ भनिरहेको छ, तपाईँले चाहिँ तँ तँ भनेर बोल्नुभयो भने त्यो मान्छेले त्यसपछि तपाईँलाई पनि तँ भन्न सक्छ भनेर चाहिँ तपाईँ यसरी बुझ्नु पर्यो। मेरो भनेको कुरा समझ रह्यो? ल
अनि अनि
कहिले पनि खाएको थिएनस् होइन? तैँले त कहिले आमाको दुध चुसाएको थिएनस्, त त यत्तिको वालाकै बढ्या।
भाइ कहाँको कुरा कहाँ लगेको तैँले?
गुमा फल्या च्याउ जस्तो। तैँले भनिरहेको छिस् त दुध खाएरै आइस कि क्या बाटोमा भन्दैछिस् त।
तैँले मलाई सुटी भनिस् न, बच्चा रहेछस् नि त।
त म बच्चा भएर तँलाई के भयो त?
डाइपर फेर, डाइपर फेर, म हगिस होला कि मुतिस होला, मुतिस होला, जा डाइपर फेर।
लिएर आइज त, जा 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 लिएर आइज, जा जा लिएर आइज, लगाइदिनु नि फेरि लगाइदिए भनेको छु,
छ छ रहेन रहेछ, बच्चिस रहेन रहेछ।
जा न लिएर आइज, सक्छस् भने लगाइ पनि दिएँ क्या।
तेरो नोकर हो र म जानुलाई?
हो किन सोध्छस् त? मैले मुती कि के गरेँ भने तैँले हेर्ने गरेको छस् हो, हेर्ने गरेको छस् तँ, हेर्ने गरेको छस् तैँले, हेर्ने गरेको छस् मैले कहाँ कति बेला कहाँ मुत्छु भनेर हेर्छस् हो?
त कामिरहेछस् के? के त को र मैले त कतिखेर मुतिस हेर्नु?
अनि मैले मुतिरहेको छस् कि क्या हो भन्दैछस् त?
भएको चाहिँ के बिहान बिहान चढाइस् अनि आउने बित्तिकै पारा देखाइरहेछस्।
कस्तो चढाइस्? म केही पनि नखाने मान्छेले के चढाइस् त? के चढाइ भन्?
तँसँग मेरो प्रब्लम चाहिँ के हो? सुरुमा आउने बित्तिकै पारा चाहिँ किन देखाइस्?
मैले तँलाई के भनेको थिएँ त?
छिछि भनिस्।
कस्तो छिची भने?
कोही मान्छे घामबाट आइरहेछ भने सुन, बोल्नु दे।
मैले कपाल, म यहाँ सुन के, मैले कपालको कुरा भनेर हो तँलाई।
तेरो कपालको होइन त, सुन सुन मन्दीप, सुन सुन, मैले बोल्दैछु।
मैले नराम्रो कुरा बोले, मैले तँलाई नराम्रो भने होइन नि त, मैले तँलाई कपाल भनेर हो क्या।
त कुनै पनि मान्छे बाटोबाट आइरहेको छ, भेट्ने बित्तिकै छिछि भन्नु हुँदैन, बुझिस्?
तँलाई त्यो टेन्सन चाहिँ यहाँ सुन के, तैँले चाहिँ कुन संस्कार सिकेर आइस् त नि?
तेरो कुन संस्कारमा सिकाएको कुरा हो यो मान्छेलाई छिछि भन्ने? मैले तँलाई आउने बित्तिकै हेर्छ गरेँ, तँलाई मैले केही भने ब्याड वर्ड बोले बोले, तर म तँसँग बस्नु थिएन, गएको थिएँ।
अँ अँ बोलिनस्। अँ जा फेरि जा नि त, फेरि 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 जा, फेरि जा।
फेरि फर्मेट अनुसार त मुलाले भनेर जानु पाइँदैन, त तोरीले भनेर जानु पाइँदैन, बुझिस्?
त चाहिँ कुन चाहिँ मुला हो र? त
ल
चाहिँ कुन चाहिँ गतिलो हो र?
के रे तँलाई मैले तोरी भनेको होइन,
तोरी नै हो र तैँले।
उजी मुजी सुजी सबै भनिदियो यो मन्दिरले आज। तर यो राम्रो भएन, यो जेन्टलम्यान तरिका भएन। मलाई त मन्दिप एकदम जेन्टलम्यान लाग्थ्यो है। आजकल दुई तिनवटा एपिसोड भयो, यो खै के खाएर आउँछ, भोला खाएर आउँछ कि पराग खाएर आउँछ कि चुरोट तानेर आउँछ कि गाँजा तानेर आउँछ कि एक लोकल लगाएर आउँछ कि, I don't know. तर यो बेहोरा भएन दुई तिनवटा एपिसोडदेखि, मतलब दुईवटा एपिसोडमा एउटा रबिनासँग एकदमै डिसरेस्पेक्ट गर्यो, अर्को यो हाम्रो ल्याक्सीसँग एकदमै डिसरेस्पेक्ट गर्यो यसले होइन। रबिनासँग गर्यो भने डिसरेस्पेक्ट यसले।
म तोरी हो भने हो क्या?
पास पनि नगरेकोलाई के बोल राम्रो बोले जस्तो लाग्यो?
बोले के गर्छस् तैँले चाहिँ? के म त आउने अनि आएर फर्केर जाने, तँ चाहिँ के राम्रो गरिस् तैँले चाहिँ? तैँले चाहिँ के चाहिँ सम्झेर राम्रो गरिस्?
के रे के
के चाहिँ के
ल के अब हानाहान गर्ने हो?
मैले ल तँलाई यहाँ आइसकेपछि ल कपाल चाहिँ किन त्यस्तो बनाएर आइस?
चुप लाग बहिनी, बहिनी पानी
मैले त्यो तेरो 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 त्यो
टेन्सन।
त खाँदैनस् होला, बिहान घिचेर जस्तो छस्।
खानुको त जस्तो के खानै नपाए जस्तो पानी प्यास नलाग्ने जस्तो देखिस् क्या, एकदम छिटो लाग्दैन मलाई।
किन प्यास लाग्दैन तँलाई?
किन त मेटाइदिन्छस् प्यास?
ल के बोलेको?
मुख सम्हालेर बोले त, अघिदेखि अल्टल अटल कुरा गरिरहेछस् नि।
हो किन मुखसँग भनेर म खाएँ नखाने मेरो इच्छा हो नि त। त चुप लाएर खान, तेरो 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 खा, त खा न त खा के, त खा, त खा।
तेरो प्यास डबल मिनिङ बोलिरहेछस्। प्यास कसरी मेटाइदिनु पर्ने हो तेरो प्यास मैले? त यो सोमा के प्यास मेटाउन आएको?
प्यास मेटाउनु तँ चाहिँ के खोज्न आएको?
कस्तो त कसरी बोलेको मसँग खासमा?
त के खोज्न आएको भन्न, त के खोज्न आएको
कस्तो के खोज्नु आएको? मलाई मिल्ने पार्टनर खोज्नु आएको।
हो?
कस्तो मतलब तेरो बोलीको शैली कस्तो हो?
मिल्ने मिल्ने तैँले मिल्ने पार्टनर खोज्न आएको हो भने यहाँ आइसकेपछि राम्रो कुरासँग कुरा गरेर ल यस्तै त हो नि कपाल भनेर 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 भन्न सक्थिस् कि त निस्केर जा गएको होचिस्?
के बोलेको? त तैँले मलाई आउने बित्तिकै डिस हान्दाखेरि तँलाई मैले के भन्नुपर्ने? तँसँग किन बस्नु पर्छ त? मलाई त मनै परेन, फर्मालिटीको लागि बसिरहेको छु, तेरो अनुहार हेरेर बसिरहेको छु।
अनि किन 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 बस्ने, किन बस्ने? जा गइहाल गइहाल, जा जा
ला ओए यो त अति नै भयो, तर यो त नसोचेकै भयो।
जा
हेर्नु त, हेर्नु हेर्नु, पानी नै छ्याप्दियो।
गइहाल गइहाल, जा जा
ल त्यसले पनि झ्याप्दियो। ए ल्याक्सीले नि फ्यालिदियो, त्यसले नि पानी फ्यालिदियो। ल्याक्सीको रिस त कडा छ, मलाई पहिलेदेखि थाहा थियो। यो ल्याक्सीले चाहिँ रिसलाई जस्तो कन्ट्रोल गर्न सक्दैन क्या कोही कोही केटीले चाहिँ। यो ल्याक्सी पनि त्यस्तै खालको हो, लाइक रिस कन्ट्रोल हुँदैन क्या, ऊबाट केही न केही हान्ने, केही न केही फाल्ने त्यो ह्याबिट हुन्छ क्या। ल्याक्सीको पानी त मलाई थाहा थियो। मन्दिरले पनि अब के कम, उसलाई पानी छ्याप्छ भने उसले पनि छ्यापिदिने। ल हेर्नु त
जा जा
ल मन्दिरले नि
ल भेडा हान त हान हान भेडा भेडा।
साला महँगो फोन हो भाइ, तेरो औकात हेरेर
खतम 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 खतम
तेरो ल ल यो पनि लगेर जा, तेरो मात्रै महँगो फोन, ल लगेर जा, तेरो मात्रै हात छ, मेरो नि हात छ, दही जमेको छैन बुझिस्?
फ्याँकिदिन्छु नि फेरि, तल फ्याँकिदिन्छु नि। फुट्ला फुट्ला
भयो चाहिँ के यार यिनीहरूको त्यही पनि आउने बित्तिकै छिछि भन्नु हुँदैन थियो जे भए पनि।
साला। के अरे
राम्री छेत्री ल्याक्सीको त मलाई चाहिँ स्टाइलहरू सबै मनपर्छ, मैले भने त। कर्ली हेयर स्टाइल पनि उसलाई सुहाएको छ, उसलाई मन परेन भन्दैमा छिछि भन्ने होइन। राम्रोसँग बोल्ने सुरुमा नाम के हो, घर कहाँ हो, अनि त्यसपछि कपाल चाहिँ किन कर्ली गरेको, स्ट्रेट बनाएर हेरेको छौ कहिले, फोटो छ भने देखाउन, यस्तो मतलब राम्रोसँग जेन्टलम्यान तरिकाले ह्यान्डल गर्न सक्थ्यो। मन्दिपको बेहोरा भएन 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 भएन।
इमोसनल उयो गर्नु खोजेर बहिनी टिस्यो
तँलाई के इमोसनल गरेर आएर मैले?
मसँग होइन, मासँग त रुन्छे।
ए तँ चाहिँ कुन चाहिँ रुन्ची भइस र?
तेरो बाउको टेबल होइन यो।
मेरै बाउको हो, के गर्छस्?
टिस्यु।
ए
फ्रेन्ड विथ बेनिफिट्स टाइप हो क्या? अनुहार हेर्दा त्यस्तै लाग्यो,
त्यस्तो गरिँदैन। कस्तो अनुहारमा के लेखेको छ यहाँ?
त्यस्तै लाग्यो। गर्लफ्रेन्ड यताउति भन्दा कुरा पनि अलिक गफ हान्न जाने रहेछ यसो
ल्याक्सी ल्याक्सी।
म गफ हान्न जान्ने झापालीको गुण हो नि त यो।
भन्नै पर्दैन। झापाको मान्छे त बोल्नमा एक्सपर्ट हुन्छ, एकदम बाटो हुन्छ भन्ने सुनेको थिएँ।
झापाको मान्छे आएर काठमाडौँमा नेवारलाई ठग्ने पनि झापाली नै हो नि त फेरि।
नो आइडिया।
ए काठमाडौँको नेवारहरूले खै पहिला पहिला है मैले सुनेको, अब हो होइन तपाईँहरू आफै भनिदिनुहोस् प्लिज। तर काठमाडौँका नेवार, किनकि काठमाडौँका नेवार चाहिँ किन भनेको भने काठमाडौँ पहिला चाहिँ नेवारै नेवारको बस्ती थियो क्या, मतलब काठमाडौँमा घर भनेको र काठमाडौँको रैथाने नेवारहरूको मात्रै थियो है। बाहिर यो बाहुन छेत्रीहरू सबै बाहिरबाट आएका हुने रे, हेर्नुहोस् जसले जे भने पनि। अनि काठमाडौँका नेवारहरूले चाहिँ झापालीहरूलाई झापाबाट आएको भनेपछि रुमै दिँदैन थियो अरे के, किनकि त्यो लास्ट बाटो हुन्थ्यो नि रे, एकदम चण्डाल हुन्थ्यो अरे, पैसा सैसा जस उल्लु बनाइदिन्थ्यो अरे। अनि जस भनौँ न अब बसे बसे नतिरी हिँड्थ्यो जस त्यस्तो के त्यो अब त्यो कारणले चाहिँ अनि यो झापालीहरूले चाहिँ लास्ट बाटो हुन्छ भनेर पहिला पहिला रुमै पाउँदैन थियो अरे। स्टिल अहिले पनि कति ठाउँमा झापालीलाई रुम दिँदैन भन्ने सुनेको थिएँ मैले। यो कुरा चाहिँ के हो यदि कसैलाई थाहा छ भने मुनि कमेन्टमा एक्सप्लेन गरिदिनु होला है। अब सुनेको कुरा मैले त सेयर गरिदिएँ।
नाम के अरे तिम्रो?
म्याग्निफिको खड्का
मलाई मन परेन, नाम चेन्ज गर।
नरान गर्दैन त फेरि।
त्यही त नाम मन परेन मलाई, चेन्ज गर भने क्या।
ब्यातलुङ नाम ठिक छ त।
बुबु खाने बालक बनाऊ अनि त्यहाँबाट म नाम चेन्ज गरिदिन्छु नौरानमा, हुन्छ?
मसँग बोल्ने भेट्ने भए नाम चेन्ज गर हेर, नत्र भए छोड्यो।
त्यही त नौरान गरिदेऊ न त, म तिम्रो बेबी हुन्छु।
म्याक्स, म्याक्स
आमा म्याक्स रे नाम कस्तो राम्रो नाम राख्दैन न, म्याक्स रे हो लप्पर चाहिँ के अब। तर रबिनालाई राम्रो देखेको छ आजको डेटमा पनि है। आजकल अलिअलि अलिअलि हेर्दा हेर्दा त कोही कोही मान्छे राम्रो लाग्दै जान्छ नि, त्यस्तै भइरहेछ।
आजबाट तिम्रो नाम म्याक्स।
के हो गाडीको नाम हो कि क्या हो?
म्याक्स भन्ने गाडी छ? कहाँ छ?
खै म्याक्स म्याक्स भन्ने जस्तो त लाग्थ्यो।
I don't know, हेरौँ।
तिम्रो नाम चाहिँ के अरे? रबिना होइन? रबिना त्यो नाम हो कि गाली हो? तिमीले पनि चेन्ज गर्नु पऱ्यो अब त्यो।
नामै हो, नामै हो।
नाम
कसरी नाम हो त्यो?
कसरी हुँदैन?
मिलेन नि त फेस स्ट्रक्चर उयसमा।
मिल्नुपर्छ नि, कहाँ लेखा छ?
अनि मेरो पनि म्याग्निफिको मिल्नुपर्छ भन्ने कहीँ छ, चेन्ज गर्नुपर्छ भन्ने कहीँ छ?
कस्तो कुरा गरेको के? अलिक मन परेन नि त मलाई, अलिकति वियर्ड टाइपको नाम छ क्या, वियर्ड हो, एक्स्ट्रा छ होइन।
मलाई पनि तिमीलाई मन परेन, वियर्ड भयो।
यो विदेशतिर सुहाउँछ कि नेपालतिर सुहाउँदैन अहिले,
भगवान्ले त पठाएको त विदेशमा थियो होला, अब यहाँ अड्के के
म्याग्निफिको
विदेशी नाम जस्तो भयो क्या।
गर्नु त? अब गर्लफ्रेन्ड होइन, इन्टरनेसनल लेभलको हेर्दाखेरि मलाई लिएर जाउँ न, गइहाल्छु नि विदेशमा म्याग्निफिको भएन कि के?
त्यही त।
नामै मन परेन, के कुरा गर्छौ तिमी?
त्यही त भन्दैछु त, कि नौरान गराइदेऊ होइन, कि त विदेश लिएर जाऊ गर्लफ्रेन्ड भएपछि। डिपेन्डेन्टमा नि फेरि त्यत्तिकै होइन नि, तिमीलाई लिएरै जान्छु म।
पढाइ कति छ डिपेन्डेन्टमा जानलाई? पढाइ कति छ डिपेन्डेन्टमा जानलाई?
पढाइ कति छ जस्तो लाग्यो?
I don't know, भन न, त्यही भएर चाहिँ सोधिरहेको छु त।
पढाइ कति छ?
तिमीलाई सबै कुरा थाहा हुँदा त किन आउँथ्यो र यहाँ?
कति छ पढाइ? 12 पास ब्याचलर त गरे होला एटलिस्ट।
मैले अघि तिमीलाई सोधेको कुराको एन्सर दिएको थिएन, मैले तिमीलाई एन्सर दिनुपर्ने?
भन न, के को एन्सर दिनुभयो तिमीलाई?
तिम्रो प्रोफेसन भनेर सोधेको थिइनँ मैले।
भनिनँ मैले अघिदेखि।
भनेन, गर्ल प्लेयर मात्रै भन्यो, इन्कम कति कमाउँछ त्यो भनेर भनेन।
90 to 1 lakhs, 90,000देखि 1 लाखसम्म खेलेर।
कति? अनि चोरेर ल्याउँछ कि क्या हो?
गल्फ प्लेयरको होला पनि अब है,
किन अनुहार त
चोरेर ल्याउँछ होला
के थाहा।
चोर जस्तो देख्यो क्या?
होइन।
तर रियलमै अहिले पनि गल्फ प्लेयर हो कि पहिला एकचोटि गल्फ खेल्न गएको अनि त्यतिखेर गल्फ खेल्न गएको भएर चाहिँ अब मरुन्जेल पनि I'm golf player भनेर मर्ने हो कि के हो कुरा? मतलब अहिले पनि एक्टिभ गल्फ प्लेयर हो कि अहिले पनि महिना महिनामा 90 देखि 1 लाख रुपियाँ गल्फ खेलेरै कमाइरहेको हो भने त ठिक छ, होइन? एकादेशमा गल्फ खेलेको, एउटा म्याच खेलेको अनि त्यही भएर म चाहिँ गल्फ प्लेयर भन्दै अझै हिँडेको हो भने चाहिँ त्यो राम्रो चिज होइन। किनकि मैले पनि कराते खेलेको हो, म पनि ब्ल्याक बेल्ट हो, म पनि बच्चाहरूलाई कराते सिकाएको छु ब्ल्याक बेल्ट भइसकेपछि। तर म अझै त करातेको प्रोफेसनल प्लेयर हो, नेपालको गोल्ड मेडलिस्ट हो भन्दै त हिँडेको छुइनँ हेर्नुहोस्। किनकि त्यो एकादेशमा बच्चामा गरे हो त्यो, मैले त एसएलसी सकेपछि छोडिदिएँ, त्यो चिज गर्नै छोडिदिएँ। त्यही भएर म त्यो भन्दा पनि भन्दिनँ, कतिलाई थाहा पनि छैन कि म ब्ल्याक बेल्ट हो भनेर। म साँच्चीकै कराते खेलेको मान्छे हुँ, जस आमा ब्ल्याक बेल्ट, मैले गोल्ड मेडल पनि जितेको छु, म्या बब्बाल गोल्ड मेडल जितेको छु कसम। यस्तो हानिदिएको थिएँ, यस्तो हानिदिएको थिएँ बच्चामा त फाइटर हो नि म, अहिले आएर पो सोच सुध्रेको ज्ञानी baby, I am not a fighter, I am just a lover भनेर मलाई थाहा भयो क्या। किनकि फाइटमा के राखेको छ, लभ गर्दा पो कति मजा आउँदो रहेछ। अनि मैले फाइटिङलाई छोडेर लभिङतिर लागेँ।
त इङ्ग्लिस अनि ए हो र, अहिले अहिले
आफू जस्तै त्यस्तो चाहिँ अलिक नसोच है। चोरले गर्यो म चोर हो भन्दैन, तिमी पनि अलिकति हेर्दा हेर्दा लुक्स त्यस्तै त्यस्तै छ।
झापाली भनेर हो कि के?
झापाली त मलाई त्यस्तो म्याटर गर्दैन, चाहे नेपालगञ्ज होस्, चाहे विराटनगर होस्, चाहे झापाको होस्।
ओके,
अलिकति छोरी मान्छेसँग बोल्दाखेरि सबै भएर बोल्ने, तेरो वर्डहरू पनि राम्रो छैन बुझिस्?
ए सबै भएरै बोले क्या, सब तँलाई सबै भएरै बोले।
सभ्य भएर तैँले कति मेरो प्यासमेट
मेरो ओर छैन, तँलाई
एकअर्काको मुख पनि हेर, ए यो मन्दिपले त मुख पनि हेर्न सकेको छैन ल्याक्सीको, पानी छ्यापा छ्याप पनि गरिसक्यो एकअर्कालाई। अब गर्न के बाँकी छ, एकअर्काको मुन्डै छिनाउन मात्रै बाँकी छ यिनीहरूले।
तँलाई ओर राम्रो छ भने ओर राम्रो खालकै खोज क्या।
दिन्छस् भनेको तैँले सभ्य बोल्या हो? प्यासमेट दिन्छु भनेको चाहिँ कहाँको सभ्य वर्ड हो तेरो?
तँलाई ओर राम्रो चाहिएको भने ओर राम्रो खालको खोज।
के रे त मेरो को हो र? पहिलादेखिको बोयफ्रेन्ड हो त होस् भन्छस् त।
किन आइस् त तँ किन यहाँ आइस् त?
फर्मालिटी हो भाइ, पढे लेखेको छैनस्, एग्रिमेन्टमा पढिनस्, एग्रिमेन्टमा पढिनस्, एग्रिमेन्ट त गरिस् होला नि त।
छैन त अघि नै भनिस् त तैँले म 10 क्लास पनि पास गरेको छैन भनेर भनिस्। मैले भने त गरिस् तैँले।
औँठा छाप गरिस्, औँठा छाप गरिस्। मैले त लेखेँ, साइन गरेँ, मैले पढेँ पनि।
किन आइस् त? मलाई भेट्न किन आइस् त?
फर्मालिटी भनेर आएको भाइ, भाइ फर्मालिटी भनेर आएको।
मलाई भेट्न किन आइस् त? किन भेट्न आइस्? मसँग बस्न सक्दिनँ पनि त भन्न सक्थिस् तैँले।
कस्तो किन भेट्न आइस्, किन हेर कस्तो बस्नु, म चिन्दिनँ।
कस्तो बस्न सक्दिनँ?
हेर यहाँ नाम भनेर बोलाउँदैन, तँलाई नाम भनेर बोलायो, लेक्सीसँग बस्ने भन्यो, अनि तँलाई मैले चिन बनाएको छु त।
मैले तँलाई चिन्दिनँ। त को हो? त को हो? म पनि चिन्दिनँ तँलाई पनि म चिन्दिनँ को हो भनेर। तँलाई नि मैले चिन भनेको छु त।
ल्या कस्तो तोरी रहेछ सो भन्दा के भन्छ मलाई बोल्नु they.
तँ चाहिँ तोरी, तँ नि तोरी हो क्या?
So त अगाडि आउँदैछस् भनेर मलाई थाहा थिएन। तँलाई सरले भन्नुहुन्छ र योसँग डेट हो तेरो आज भनेर भन्नुहुन्न नि होइन?
डेट भए पनि नभए पनि तँलाई चाहिँ मैले के भनेको थिएँ त्यति भन्न।
तँ भनेर आएको जस्तो गर्छस् त। के
तँलाई चाहिँ मैले के भनेको थिएँ त्यो भन् त।
कस्तो के भने के के भनेको छस् पछि आफै थाहा हुन्छ तँलाई, रियल लाइफ चाहिँ हुन्छ।
कस्तो के भनेको छ?
यो भिडियो हेरेपछि रियलाइज हुन्छ नि।
तैँले सोचे होला होला एटिट्युड देखाए सो गरे भनेर होइन भाइ, तर बोल्ने तरिका भनेको हुन्छ बुझिस्।
रियल यहाँ सुन, यहाँ सुन, यहाँ सुन होइन, यहाँ सुन के रियलाइज नि आएको बित्तिकै एकैचोटि मैले के के कुरा सोधेको त्यो कुरा सोधेको बित्तिकै त झट्के जानुपर्ने केही जरुरत थिएन क्या, बुझिस् नि?
सोधेर छिछि भनिरहेको छस्, छिछि छिछीको मिनिङ बुझ्छस्?
मैले तँलाई छि भने, मैले तँलाई छि भने होइन क्या, कपाललाई भने बुझिस् नि?
जसलाई भन्, मेरो बडीसँग जोडिएको कुरालाई त भनिस् नि त, मेरो बडीसँग जोडिएको कुरालाई त भनिस् नि त।
मैले कपाललाई, कपाल हो। तैँले मेरो पछि किन क्यारेक्टरमा गइस् त?
तैँले मलाई मेरो क्यारेक्टरमा भन्दा मैले के दाजु नमस्ते हजुर कति राम्रो वा ह्यान्डसम, म चाहिँ मासल्ला गरेर तँलाई यस्तो गरिदिनु पर्ने?
अँ गर्न पूजा गराइदिए हो।
गर्दिनँ म त।
सक्दैनस् अनि गर्दैनस्, सक्छस् भने गर्न, सक्दैनस् अनि गर्दैनस्, सक्दैनस् अनि गर्दैनस्, सक्दैनस् अनि गर्दैनस्।
किन गर्छु त? को होस् र कस्तो आगो लाएर तँलाई यहीँ जलाउन सक्छु, पूजाको कुरा गर्छस्।
ल जला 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 भने तेरो औकात हेर्छु क्या।
उठेर नआइज मेरो छेउमा, मेरो छेउमा, मेरो छेउमा नआइज।
जला जला मलाई सक्छस् जलाउन?
बौलाएको छस् त, बौलाएको हो।
सक्छस् जलाउन? सक्छस् जलाउन?
यस्तो हुन्छ। अब भर्खर भर्खर मतलब लभ गरे छैन मन्दिपले धेरै है, अब जहाँसम्म मलाई लाग्छ। अनि मन्दिपको उमेर पनि धेरै भएको छैन हेर्नुहोस् होइन। अनि कस्तो हुन्छ भने अलिक टिनेज भर्खर भर्खर प्राइम टिनेज सिद्धिएको, तर मतलब अब त्यो भनौँ न 25 केटा मान्छेको बुद्धि आउँदैन क्या, 25-26 वर्ष नभइकन राम्रोसँग बुद्धि नै आएको हुँदैन केटा मान्छेको। हेर्नु जहिले पनि मतलब बुद्धि आएन भनेको मतलब केटा टिनेजको केटाहरू कस्तो हुन्छ अब रिस धेरै हुने, आफ्नो गल्ती नबुझ्ने, I'm always right, त तल हो भनेपछि त मभन्दा जहिले पनि तल हो, यो वाला एटिट्युड हुन्छ। किनकि ममा पनि थियो त्यो, बिस्तारै म सफ्ट हुँदै हुँदै गएँ। उमेरले मान्छे परिपक्व हुन्छ। अब मन्दिपको केस कस्तो हो भने मन्दिप यङ छ, अनि लभ पनि यसले धेरै गरेको छैन, केटीसँग सङ्गत धेरै गरेको छैन, केटीलाई कसरी ट्रिट गर्नुपर्छ कसरी बोल्नुपर्छ उसलाई थाहा छैन हेर्नुहोस् जहाँसम्म मलाई लाग्छ। अनि त्यो कारणले यहाँ मिसअन्डरस्ट्यान्डिङ भएको हो। गल्ती चाहिँ आज यहाँ स्टार्टिङमा मन्दिपकै छ नि त, तर उसले बुझि नै राखेन कि उसको गल्ती छ भनेर, किनकि उसलाई लाग्छ कि केटी भनेको जहिले पनि केटाभन्दा तल हो, म जे भने पनि राइट, केटीले सहनुपर्छ, यस्तो वाला एटिट्युड हुन्छ फेरि। हजुर त्यही हो,
जलाउँछु रे, पहिला आफै जल अनि मलाई जलाउन आइज।
हाँसतिर रिसमा त्यो हाँस्छु।
हाँसो हेर्न हाँसो साला।
कस्ता कस्ता के चाहिँ एटिट्युड देखाएको तैँले मलाई?
त्यो एटिट्युड भन्दैन क्या।
भाइ पोजिटिभ र नेगेटिभ एटिट्युड हुन्छ होइन, तेरो टोटली रङ छ, नेगेटिभ एटिट्युड देखाइरहेको तैँले।
त यहाँ सुन, यहाँ सुन के तैँले के यहाँ सुन, यहाँ सुन के, यहाँ सुन के तैँले चाहिँ
डम गरेर एउटा छोरी मान्छेलाई पुरै म प्यास मेटाइदेऊ छिछि, त्यो के हो तेरो म्यानर्स चाहिँ?
यहाँ सुन, यहाँ सुन के, यहाँ सुन के, यहाँ सुन। तैँले पनि त एटिट्युड देखाइदिइस् नि त मलाई, गइस् त अघि।
कहाँ देखाएको थिएँ मैले तँलाई एटिट्युड? त्यो एटिट्युड होइन,
त्यो त रिसले गयो कि।
अनि के त अनि तँलाई म
मलाई तँसँग सेफ फिल भएन, मलाई सेफ फिल भएन, म गएँ।
तँलाई के मैले गरेको थिएँ यहाँ गरेको थिएँ हो?
तर तिमी यो मान्छे कस्तो बोलेको यार,
सेफ फिल भएन भन्नलाई
सेफ फिल भएन आउने बित्तिकै तँसँग नराम्रो भयो, सेफ फिल भएन तँसँग सेफ के गर्दा मात्रै सेफ फिल नहुने हो छोरी मान्छे।
तँलाई सेफ, तँलाई के मैले गरेँ भने क्या? अनि के तँलाई, अनि तँलाई चाहिँ चाहिएको चाहिँ के?
हेरेसमेन्ट भन्छ भाइ, हेरेसमेन्ट बोलीले पनि हुन्छ, बोलीले बोलीले गरिस्, छिची भनेको बुलिङ गरिस्, आउने बित्तिकै बुली गरिस् मलाई होइन, बुली पनि हेरेसमेन्ट हो।
तँलाई मैले के हेरेसमेन्ट गरेँ? कसरी गरेँ ल भन्, कसरी गरेँ ल भन्। अनि
अरू भन,
अरू
अरू तिम्रो बारेमा क्या, तिम्रो हबिजहरू के के हो?
ए ए ए ए अरू त भन्नुपर्दाखेरि अब जिरोदेखि सुरु गरेको थिएँ, अहिले यो स्ट्रगलमै छु स्टिल पनि म भनौँ न।
ह्याप्लुङ्गै कहाँ गएको फेरि?
अब एउटासँग धोका पाएको थिएँ, अनि म पैसा उठाउन आएको यहाँ खासमा है। अनि एउटा च्यालेन्ज दिएको थियो क्या मलाई त्यसले, कोही केटी पाउँदैन यताउता भनेर 6-7जनासँग डेट पनि बसेँ, तर खै कोही पनि no one is perfect for me जस्तो लाग्यो क्या।
ल्याक्सीसँग पैसा उठाउन आएको। गरेको
त्यो भनौँ न।
किन कस्तो टाइपको केटी मन पर्ने हो तिमीलाई?
मलाई कस्तो खाले मनपर्छ भने इन्डिपेन्डेन्ट होस् होइन, इन्डिपेन्डेन्ट होस्, जतिखेर पनि अब हस्बेन्ड भनौँ न, हस्बेन्डकै उयसमा नपर्कोस् कि यसले कतिखेर ल्याइदिन्छ, यस्तो गरिदिन्छ, उस्तो, त्यो खाले जस्ट त्यो खाले मनपर्छ मलाई भनौँ न।
गुण भर नपरोस्,
अरू त केहीमा कम्प्लेन छैन मलाई। रक्सी खान्छु, सँगै लिएर हिँड्छु, लड्ने गरी खाने हो दुईजना, त्यति। स्मोक चाहिँ गर्दिनँ म। तिम्रो के छ?
स्मोक फेरि स्मोक नभई हुँदैन।
ड्रिङ्क गर्छौ, स्मोक गर्छौ? बोथ। छाडा केटी पो हो कि क्या हो?
किन खानु हुँदैन र?
छाडा केटी रे
अनि नेपालमा छोरी मान्छेले चुरोट खाँदा छाडा भन्दैन त।
कहाँ लेखाएको छ? कुन चाहिँ डिक्सनरीमा लेखाएको छ खानु हुँदैन भनेर?
होइन। अब यो छोरी मान्छेले चुरोट खाँदा छाडा हुन्छ कि हुँदैन चाहिँ मलाई थाहा भएन।
तिमी ट्याक्कै
दुई चारवटा क्याफे जानुहोस् तपाईँहरू, छोराले भन्दा छोरीले आजकल धेरै उडाउन लागेका रहेछन्। म चिया खान जान्छु कि कहिलेकाहीँ, चिया खान जाँदाखेरि यसो हेर्छु केटा केटी बराबर दिएर हुन्छन् चुरोट आजकल। मेरै उमेरकाले है, फेरि अझ मभन्दा सानो सानोले पनि भर्खर त्यो एसएल सकेर 11-12 मा पढ्नेले केटीले पनि ड्याङ ड्याङ चुरोट उडाएको देखेर चाहिँ फ्रस्ट्रेसन हुन्छ। आमा बाबुहरूलाई चाहिँ मेरो के रिक्वेस्ट छ भने तपाईँको छोराछोरी डेली क्याफे जान्छ, यदि डेली क्याफे जान्छन्, क्याफेमा गएर चिया खाने बानी छ भने तपाईँको छोराछोरीले स्योर चुरोट सुरोट खान्छन्, अलिक कन्ट्रोल गराउनुहोस्। त्यो चुरोट सुरोट खानु भनेको राम्रो चिज होइन यार, म त कुरा लगाइदिएला आमा बाबुलाई होइन। कहिलेकाहीँ खानु त राम्रो हो, हेर्नुहोस् म पनि खान्छु, के झुट बोल्नु, आफू चाहिँ देउता हुँ भन्दिनँ, तर कहिलेकाहीँ त्यो पार्टी गर्दाखेरि वर्षमा एकचोटि दुईचोटि रमाइलो गर्दाखेरि तान्नु र दिनकै क्याफे गएर बट्टा सिद्धाउनु चाहिँ फरक चिज हो। हेर्नुहोस् त्यो बट्टा सिद्धाउने भइसक्यो तपाईँको छोराछोरीहरू, तपाईँहरूलाई थाहा छ, अथवा दिदीबहिनी भाइहरू छन् भने कन्ट्रोल गर्नुहोस् है। यदि तपाईँको कन्ट्रोलमा अझै पनि बस्न सक्छन् भने, अब सक्दैनन् भने त छोडिदिनुहोस्, अब के गर्न सकिन्छ होइन। भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ अरे, काँधमै बोकेर अब गोरुलाई हिँड्न त सकिँदैन होइन। त्यस्तै कुरा हो,
त्यो तिमीहरूको सोच हो क्या, तिमीहरूको सोच हो।
अहिले यहाँ बाहिर निस्किएर स्मोक, मेरो सोच त राम्रो छ, I'm better, मलाई त केही मतलब परेन।
नो नो, तिम्रो सोच खत्तम हो, खत्तम हो, मलाई मन परेन।
मेरो सोच होइन क्या यो मेरो सोचै होइन।
I'm not the only one के, म एकजना मात्र होइन क्या smoke गर्ने, धेरैजनाले गर्छ।
I know, अहिले यहाँ यो सिगरेट भएको तिम्रो मुखमा ल ओ खाऊ भनेर दिन्थेँ म।
आफ्नो चोइस हो नि त, आफ्नो चोइस हो नि त।
या
कस्तो छाडा केटी भन्नाले कस्तो भने,
मैले भनेको होइन,
इभन गाउँतिर नि बुढी मान्छेहरूले स्मोक गर्छ क्या।
मैले भनेको होइन,
गर्छ त्यो त गर्छ,
कसले भने त के भन्न खोज्या तिमीले?
कम्युनिटी भनेको मैले। हो।
हुन त के भन्नु, तिमीहरू जस्तै मान्छेले गर्दाखेरि बिग्रियो क्या देश चाहिँ।
अब मलाई के प्रब्लम छ तिमी स्मोक गर कि तिमी त्यो के अरे हुक्का चुस कि के जेसुकै गर, मलाई I don't have any problem, त्यसमा केही प्रब्लमै छैन मलाई।
तिमीलाई प्रब्लम भयो भने होइन, अनि कस्तो छाडा केटी भनेर चाहिँ तिमीले के भन्नु खोज्या?
मान्छेको सोचाइ,
तिम्रो सोचाइ पनि नराम्रै रहेछ नि त, तिम्रो सोचाइ पनि त्यस्तै रहेछ नि त।
मेरो त सोचाइ छैन। अहिले यहाँ चुरोट भएको भए तिमीलाई लौ खाऊ भनेर दिन्थेँ
मैसँग छ चुरोट,
मगाइहाल्छ नि,
हो, तर नखाऊ अहिले त।
किन नखाऊ भने म नखाने?
के नखानु जलाइदिन्छ।
Passive smoking is more dangerous than smoking भने पढेनौ?
कहाँ लेखाएको छ छोरी मान्छेले चुरोट खानु हुँदैन भनेर?
प्याकेटमा लेखेको छ, छोरी मान्छेले होइन कसैले खानु मिल्दैन त्यहाँ, प्याकेटमै पाउ,
कहाँ लेखाएको छ भन नि त? प्याकेटमै लेखाएको छ भने त सबैजनालाई थाहा छ, त्यो प्याकेटमा लेखाएको छ भने सबजनाले किन खान्छन् त? बेच्ने मान्छेले चाहिँ किन बेच्छ त? नबेचे भए त भइहाल्थ्यो, हामीले नि खाँदैन थियौँ होला।
पैसा कमाउनु।
अनि मिल्दैन भनेपछि त अब मिल्दै मिल्दैन नि त। अब smoking is dangerous to health लेखाएको छ अनि त्यही बेचिरहेछ, किन्ने मान्छेले किन्छ, खाने मान्छेले खान्छ।
त्यो पनि होइन, स्मोकिङ कजेस क्यान्सर पनि छ।
ए जेसुकै होस्, तिमीलाई के मतलब, तिमीलाई बाल।
कुनै कुनै मान्छेलाई कुनै कुनै यहाँ सुन के, कुनै मान्छेलाई कुनै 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 कुनै
बडी सेमिङ बुली भनेको थाहा छ तँलाई? यत्रो ठुलो केस लाग्छ नि बडी सेमिङ र बुलीको। कसैले पनि अधिकार छैन क्या कसैको बडी सेमिङ गर्नु र बुली गर्नुलाई, बुझिस्? कानुन पढाएको छस्? कानुन थाहा छ तँलाई?
त पढाएको छस्, त बुझ्छस् होला, त गर्न। म के मैले बुझ्दिनँ के गर्छस्?
त्यही भएर अनपढ गवार बुझ, बुली गर्न पाइँदैन, बुली गर्न
बुझ्दिनँ म,
ला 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 टेबलै फोर्ने
पाइँदैन।
बुझ्दिनँ, बुझ्दिनँ के गर्छस्?
भयो,
बुझ बुझ भनेको
गइहाल त,
टेबलै उडाइदिने भयो।
एकछिनले धम्की दिएको।
त मसँग छैनस् कुनै पनि, जा। तँलाई म चिन्दिनँ, को होस् त, त को होस्?
ल मान्छे हो, मान्छे हो,
मसँग म बुझ्दैनस् भने म गोबर लाट हो भने
ल
मेरो ब्याग हेर्नुहोस्
होइन, म गोबर लाट हो भने होइन, त के बुझाएको छस्? मेरो क्यारेक्टर चाहिँ के बुझाएको छस् तैँले?
कस्तो के बुझाएको छस् मतलब?
आज त नसोचेकै भयो त नि।
अहिले गोबर लाट भन्दै थिइस् त, के भनिस् त?
गोबर लाख भन्न मैले खोइ के भन्नु बिर्सेँ, म त बिर्सिन्छु यसो दिमाग खाने।
कस्तो बिर्सिन्छ के त? त्यसले दिमाग नभएकै रहेछस् भन्ने कुरा थाहा भयो।
अब त कत्रो दिमाग भएको त खासमा चाहिँ यहाँ आइ धम्की दिएको चाहिँ के कुट्नु खालको त्यो देखाएको कस्तो?
हो, अघि भर्खर बोलेको कुरा त थाहा छैन तँलाई। तँलाई म त्यस्तो कुट्ने सुट्ने गर्दिनँ क्या, तँलाई म त्यस्तो कुट्न आउँदैन।
अनि त्यो के
हेर, म केटी मान्छेलाई हात हाल्ने चाहिँ गरेको छैन क्या, बुझिरहेको यति कुरा।
गरेको चाहिँ के त यहाँ आएर फेरि देखिसक्यो, देखिसक्यो।
देखिस् त्यो देखिस् देख्दैन यसको कुरा होइन क्या,
हात होइन भाइ, होइन त कस्तो मान्छे भन्ने कुरा साफ देखिन्छ त्यो।
देखिस् होला नि त। के हेरिबस्छ, के हेरिरहेको छस् त?
देखेँ
अब देखेपछि के हेरिरहेको छस्?
तँलाई मैले तिनचोटि भने होला I think यो समय यो फर्मेट हो, 1 घन्टा बस्नै पर्छ,
के देखिस् भने क्या?
बस्नै पर्छ, 1 घन्टा रहेछ टाइम।
बुझिस्? फर्मेट हो।
अघि त गएको थिइस्,
म गएको थिएँ, मलाई
अनि
किन गइस् त?
तँसँग बस
भन्यो नि त।
किन गइस्?
किन तेरो पर्मिसन लिएर जानुपर्ने हो र?
किन मेरो पर्मिसन, म
म सरको पर्मिसनले जान्छु, सरको पर्मिसनले आउँछु।
सरकै पर्मिसन लिएर आए पनि, सरकै पर्मिसन लिएर गएपछि
मैले सरलाई गएर भन्नु पनि पाउँछु सेफ फिल भएन भनेर।
जा गएर भन्, जा रोशन सरलाई अहिले बोला, जा
तेरो चाहिँ के को एटिट्युड हो यो?
ल
जा न, जा जा जा।
रोशन सर तेरो भाइ हो र मैले यहाँ रोशन सरलाई बोलाउनु पर्ने?
जोसुकै होस्, जोसुकै रोशन सरलाई रेस्पेक्ट दिनुपर्ने ठाउँमा म दिन्छु क्या।
लु दे त, कसरी दिस्? लु बोला भनिस्, किन बोलाउँछु तेरो अगाडि?
किन तेरो तैँले भनिस् न रोशन सरले पठाएको हो भनेर, जा नि त बोलाएर लिएर आइज। रोशन सरसँग म कुरा गर्छु नि त, रोशन सरसँग कुरा गर्छु नि त म, जा।
किन रोशन सर तँसँग आउने हो? रोशन सर यहाँ आउँछु, तैँले बोलाउँदा आउनुहुन्छ त? त जान त, तँ कुरा गर।
के हो यार,
तैँले भनिस् नि त रोशन सरले कुरा गरेर पठाएको हो भनेर।
त झारेले रोशन सरलाई बोलाउँदा यहाँ आउँछ?
त कसलाई तँलाई को झारे? त झारे नि हो, म चाहिँ झारे, त झारे नि हो, त झारे नि, त झारे नि, त झारे नि रहेछ नि त।
म त जेसुकै हुँ, none of your business.
म झारे भए त झारे नि।
हे भगवान।
म आएर उसलाई के भनिरहेको छु, कपाललाई मात्रै ल किन त्यस्तो बनाएको भनेर खोजेँ, ऊ हिँडिदिएर।
तैँले त्यसरी भनिस्, छिछि छी भनिस्, छिछि छी भनिस्, गोली भयो त भाइ।
त्यो छिछि त तँलाई मैले छिछि भनेको होइन क्या, बुझिनिस्?
गामबाट कोही मान्छे आएको छ भने छिछि भन्ने के तेरो घरमा त्यसरी गर्छ?
तँलाई मैले छिछि छिछि भनेको छैन क्या।
कोही पाहुना आयो भने छिछि गर्छस् कि पानी दिन्छस्?
मैले तेरो कपाल, मैले तेरो कपालको, मैले तेरो कपाल तँलाई के बस्नै दिएन मैले?
पहिला बस भन्छस्, रेस्पेक्ट गर्छस्, 2 मिनट सास फेर्न दिएर मात्रै त्यहाँबाट कुरा अगाडि बढ्छ क्या।
त बसिनस् टेबलमा, बसिनस्, बसिनस्, पक बसिस् कि बसिनस्?
म बसेकै थिइनँ, बसेकै थिइनँ। तैँले उभि उभि छिछि भनिस्,
म त्यतिखेर त हेर्छु नि त, त बसाएर रहेछस् रहेछस् भनेर।
के हेर्छस्?
नाच के नाच, म साइको भने त मा साइको हो।
साइको साला।
ल
म हेर जेसुकै हुँ, तैँले मलाई चिनाइराख्नु पर्ने कुनै पनि जरुरत छैन।
म पनि जेसुकै होस्, तैँले नि मलाई चिन्नु पर्दैन क्या। तैँले पनि मेरो क्यारेक्टरमा त यति 10 क्लास भन्नु पर्दैन क्या।
10 क्लास होइन हौ, 9 क्लास थियो होस्, 10 पढेकै छैन सर।
तैँले चाहिँ तैँले मलाई तैँले चाहिँ के खुल्काइस् त पढेर, के खुल्काइस् त?
मैले त म गर्दैछु।
आखिर आएर यो बोसमै आउनु पऱ्यो भने त धेरै जति परे पनि आउनुपर्ने बोसमै रहेछ नि त।
अनि के भयो त बोसमा आउँदा? किन बोसमा चाहिँ नपढेको मान्छे आउँछ र?
आइस् त, आइस् त। अनि म नपरेको आएको हो नि त।
ब्याचलर मास्टर गरेको त मात्रै होस्, अरू सबै म्यानर्स भएको मान्छेहरू।
म नपरेको आएको। म्यानेज त्यही तिनीहरूसँगै जा, किन मसँग आएर जा?
तँसँग आएको होइन भाइ, म तँसँग आएको होइन।
किन कुरा गरिरहेको छस् त? किन कुरा गरिरहेको मसँग? किन कुरा गरिरहेको छस्?
तैँले चाहिँ के लेख्सी मसँग आयो भनेर मख परेको?
मेरो लाइफ हो, मेरो चोइस हो, म स्मोक गर्छु, त्यसमा चाहिँ मलाई कम्प्लेन गर्न मन पर्दैन।
My life, my rules होइन।
बहिनी एउटा चुरोट ल्याइदेऊ त, तिमीले अगाडि खान्छु।
चुरोटमा ल थाहा थियो के म आउँछु भनेर थाहा थियो मलाई।
के गर्छौ?
बहिनी पाउँछ भने चुर पनि ल्याइदेऊ है।
चुर भने चाहिँ के हो फेरि?
के ल्याइदेऊ?
चुर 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 आमाहरूले खान्छ नि, अघि कुरा गर्दै थियो नि तिमीले, त्यो चाहिँ थाहा छैन के खान्छ भनेर।
के हो त्यो? अनि चुरोट हो त्यो।
चुर हौ, त्यो प्याकेटमा उयो गर्दैन।
कसले बिडी भने खा, त्यो त बिडी हो नि त।
बिडी त पातमा हो नि त, चुर
बिडी भन्छ त्यसलाई।
केमा हो त?
भनेको यस्तो हुन्छ एउटा होइन, यस्तो हुन्छ, त्यहाँ के के हाल्छ आमाहरूले, अन्त यसो गरेर खान्छ।
के हो चुर भने? अनि अनि
त्यो
तिमीलाई थाहा होला, मलाई आइडिया भएन।
त्यस्तो नि हुन्छ?
सहरमा हुर्केको हो नि त तिमी।
तिमी गाउँमा हुर्किएको हो नि त,
अनि
ए ऊ भने होला चुना, चुना त्यो यस्तो सेतो सेतो हालेर यस्तो यस्तो गरेर ए खैनी कि खैनी समथिङ लाइक that.
पछाडिको सोच भएको मान्छे हो।
अभियसली तर पछाडिको सोच चाहिँ होइन,
हो अभियसली त्यस्तो भन्ने मान्छेको कसरी हुँदैन त? पछाडिको सोच हो।
पछाडिको सोच कसरी भन्छ, जब
अलिकति सोच चाहिँ तिमीले चेन्ज गर्नु पऱ्यो क्या।
कि मैले इन्डिपेन्डेन्ट होस् जब होस् भनेर होइन, मैले त्यही गरिरहेको छु।
I mean independent हो त, म छु त इन्डिपेन्डेन्ट, म छु त।
That's good. चुरोट पनि ल्याइदिएँ मैले।
आयो चुरोट फाइनल्ली, you know
मात्रै उठाउनु चाहिँ के गर्नु? जोसँग डेटमा बस्न आए पनि जहिले यस्तै झगडा आउने, एक एकवटा न्यु झ्याउ लाग्ने।
मेरो न्युज चाहिँ के आयो अब, त्यो चुरोटको आयो
आएन त के भन्यो त तिमीले? भन्ने तरिका हो। फर्स्टचोटि भेट्न आएको यार, त्यस्तो कुरा गर्छु कसलाई चित्त बुझ्छ?
हो नि हो। अब ट्यापे गजेडीहरूलाई ट्याप नखा भन्यो भने रिस उठ्छ क्या। मेरो बाबामै मेरो दुश्मन हो, तालपरै काटिदिन्छ अरे तिनीहरूले आमा बाउले। किनकि ट्याप खानेलाई त ट्याप खाने बानी भइसक्यो नि त। अब जे गरे पनि आमाको सम्पत्ति लुटेर भए पनि सुन बेचेर भए पनि उसलाई खानै पर्छ ट्याप। चुरोट पनि त खानु नराम्रो बानी हो। छोड भन्दा रिस उठ्यो भनेपछि त्यो राम्रो चिज चाहिँ होइन, मतलब छोड भन्दा बरु म छोड्न सक्दिनँ बिस्तारै, अब मतलब हुन्छ नि मेरो इच्छा हो म खान्छु। अब तपाईँलाई चुरोट खाने मान्छे मन पर्दैन भने ठिकै छ नि त, हजुर चाहिँ चुरोट नखाने खोज्नुहोस्, म चाहिँ चुरोट खाने र खान दिने खोज्छु भनेर यसरी ह्यान्डल गर्न सक्नु पऱ्यो क्या म्याच्योर्डली। चुरोट खानु गलत तपाईँलाई लाग्दैन भने ठिक छ, जसलाई गलत लाग्दैन त्यो खोज्ने हो। तर तैँले मलाई चुरोट नखा भन्ने, तैँले मलाई चुरोट नखाने, मलाई फ्रस्ट्रेसन भयो, मलाई रिस उठ्यो भन्ने होइन क्या। त्यसरी ह्यान्डल गर्ने होइन क्या सिचुएसनलाई यार। कम्प्युटरमै के के आएछ मैले हान्नु हानेर
भनेपछि भात पनि इन्जुरियस हुन्छ भनेपछि।
भइहाल्छ नि, फ्याट हुन्छ त्यसमा नि नखाइ नि भइहाल्यो।
अनि तिमी चाहिँ के खान्छौ?
म खान्न, जे खानु मन लाग्छ खान्छु। तिमीले खान्छौ होला अनुहार हेरेर ठ्याक्कै खाएर आए जस्तो छ अहिले पनि, होइन?
ठ्याक्क थोडा बत्ती सिटी जस्तो छ आफ्नो चाहिँ।
त्यही भएर त्यस्तै कुरा गरेँ। तिम्रो राम्रो छ नि, गोलो गोलो
मेरो त राम्रो छैन, मेरो त राम्रो छ भन्दिनँ। ए बहिनी चुरोट ल्याइदिएको?
लाउनु पऱ्यो नि त।
ल्याइदिइसक्यो त चुरोट आइसक्यो त।
ल ल सूर्य,
हो न त,
सूर्य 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 अरे भ्यासङलाई नि
ल खायो चुरोट त के भयो?
मैले केही भनेको छुइनँ,
तिमी नि खान्छौ?
तान्न मन लाग्यो क्या हो?
म स्मोक गर्दिनँ, म ड्रिङ्क गर्दा मात्रै हो। ड्रिङ्क गर्दा चाहिँ फेरि स्मोक गऱ्यो भने फेरि तिमीले भेट्दैनौ मलाई।
अँ हो त्यो यस्तो हुन्छ, कोही कोहीले चाहिँ रक्सी खाए बेला आफै ड्रिङ्क गरे बेला आफै चुरोट खान मन लाग्छ। त्यो मलाई पनि हुन्छ कहिले काहीँ, मतलब चुरोट खान मन लाग्दैन नर्मल्ली, झ्याप भयो भने एउटा तानिदिउँ न त, सबले तानिरहेको छ कस्तो मजा आउँदो रहेछ भन्ने त्यस्तो हुन्छ है। त्यो कोही कोहीलाई हुन्छ, मलाई पनि हुन्छ त्यस्तो हो। भ्याल्तुङ र म सेम सेम रहेछ, सेम सेम बट डिफरेन्ट।
त्यस्तै हो,
धेरै स्मोकिङ गरेर आजमा भएको मान्छेहरूमा, बुझ्यौ? बहिनी पानी पनि ल्याइदेऊ न ल, तिर्खा लाग्यो यो मान्छेसँग कुरा गरेर।
राम्रो।
पानी खान्छ बहिनी यार।
चुरोट खानुभन्दा त पानी नै खाएको राम्रो हो।
तिमीलाई आएर नखम भनेको चुरोट पनि खानु मन लाग्यो, रिस उठ्यो।
स्याबास।
ठिक छ, पछि गएर खानु मात्रै भन्छ कि कटर जस्तो चाहिँ आफ्नो अनुहार मलाई भन्छ।
आलु जस्तो छ आफ्नो अनुहार मलाई भन्छ यार, यस्तो गोलो गोलो आलु जस्तो छ क्या ठ्याक्कै।
कति 16 सिटी कि 32 सिटी
मलाई थाहा भएन, तिमीलाई चाहिँ अनुहार ठ्याक्कै त्यस्तो देखिन्छ।
मलाई पनि थाहा भएन। सुगर फ्री आलु हो,
होला होला, सुगर सुगर
तिमी चाहिँ छिप्पेको कटर।
जे भने पनि भइहाल्यो नि।
सरी मनमा नल्याऊ, तर म डाइरेक्टली भन्ने खालकोमा पर्छु है त, बुझ्यौ?
नानो
नानो के यसलाई चुरोट मन लाग्यो क्या हो? मन्दिपले नि ए पानी रिसको बेला पानी खायो भने रिस मर्छ अरे।
पानी खाऊ न त।
फ्रस्ट्रेसन भइसक्यो त्यसलाई।
हेलो,
मान्छेसँग बोल्न चाहिँ सिक्ने गर अलिकति।
बोल्न सिकेको हो। तिमी
सबै मान्छे त्यस्तो नपर्ला, कुनै मान्छेको नराम्रो फर्ममा पर्ला, बुझ्यौ?
मसँग एकैचोटि रिसाएर जानुपर्ने कुरा थिएन होइन। तिमीले त्यतिखेर पनि भन्न सक्थ्यौ कि
तिम्रो त्यो भन्ने तरिका त्यस्तै थियो, बुझ्यौ?
त्यो भन्ने तरिका होइन क्या। तिमी आयो, मैले त्यो तिमीलाई के भन्छ अरे त्यसो नराम्रो दृष्टिले पनि
हो रहेछ हो रहेछ, पानी खायो भने रिस मर्दो रहेछ। हेर्नु न त्यहाँ यिनीहरू दुइटैले पानी खायो अनि अहिले त राम्रो सफ्ट सफ्ट कुरा गर्नु थाल्यो। अहिले त एकअर्कालाई काटौँलाई जस्तो गर्दै थियो नि त, अन्त त्यसै दुईजना सफ्ट भयो।
भने होइन कि तिमीलाई मैले राम्रै राम्रो, यहाँ सुन न मेरो कुरा सुन क्या प्लिज।
त्यो तिमी मेरो कुरा सुन पहिला, तिमी होइन
पहिला मेरो कुरा सुन अनि तिम्रो सुन्छु म। मैले के भने कि तिमीलाई छिची भनेर मैले तिमीलाई नराम्रो दृष्टिले पनि हेरेको होइन। मैले कपाल चाहिँ किन त्यस्तो बनाएको भनेर एक्ज्याक्टली यहाँ सुन न मेरो कुरा, यो भन्न खोजेको।
सुन अब।
अनि तिमी यहाँ सुन न, तिमीलाई यहाँ सुन, तिमीलाई मैले एक्सप्लेन गर्ने नपाए तिमी उठेर हिँड्यौ।
त एक्सप्लेन गर्यौ, मैले त्यो बुझेँ, तिमीले के भन्न खोजेको मैले बुझेँ।
त्यसपछि मलाई पनि के हुन्छ, प्रेसर आइन्छ नि त, त्यो हुन्छ हो मतलब छैन भने यहाँ सुन न, मैले के भन्छु भने तिमीलाई मैले आएपछि मैले तिमीलाई नराम्रो दृष्टिले छिची भनेको होइन कि मैले तिमीले चाहिँ कपाल किन त्यस्तो बनाएको भनेर मात्रै भने।
तिम्रो प्रेसर हाई लोसँग मलाई कुनै पनि सरोकार छैन, बुझ्यौ? त्यस्तो तिमीलाई म एउटा कुरा भन्छु, तिमी न त मेरो साथी थियौ, न त तिमीसँग मेरो पहिला डेट भएको थियो हो।
तिमी रिसाएर जानुपर्ने कुरा चाहिँ थिएन क्या।
म घामबाट आइरहेको थिएँ, मान्छे बाहिरबाट आउँदाखेरि कस्तो हुन्छ भन्ने कुरा तिमी काम गरेको मान्छे भन्छ त्यति बुझ्दैनौ। कोही पनि मान्छे आइसक्दाखेरि उसलाई छिछि भन्नुको कस्तो हुन्छ होला क्या फिल, त्यो फिल महसुस गर क्या, बोल्न सिक अलिकति।
त्यो फिल गर्यो भन्दैमा पनि, त्यो फिल गर्यो भन्दैमा नि म यसरी आएको,
जे मन लाग्यो त्यही ए म एटिट्युड देखाउँछु यहाँ त्यहाँ भनेर हुँदैन क्या।
म यसरी आएको हो, म यस्तो गर्मी भइरहेको छ, एकछिन कुल हुन्छ अनि कुरा गर्छु पनि त भन्न सक्थ्यौ, सक्दैन थियो।
ए अँ तिम्रो माइन्ड त्यति सोझो छ, म त त्यति सोझो छैन। हेर म त कसैले मलाई छुरी हान्न आँट्दैछ पछाडिबाट, एकछिन ल म यहाँ एकछिन बस्छु एकछिन सुत्छु अनि मलाई हान्नु ल भन्दैन म त, हुँदैन त्यो मबाट।
तिमी बाङ्गो, तिमी तिमी
के तिमी चाहिँ त्यो भन्छौ एकछिन म सुत्छु रेस्ट गर्छु अनि उठेपछि हान्नु ल भन्छौ?
किन किन तिमी झगडा गर्छौ?
म किन झगडा गर्छु र?
अनि त्यही कुरा गरिरहेको छ।
आफूलाई कसैले पनि बुली गरेको सहन सक्दैन हेर, त्यही पनि घाममा आइरहेको मान्छे।
मलाई चाहिँ कसरी ब्लू गर्छौ त?
ब्लू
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 कस्तो ब्लू? बुली भने मैले ब्लू
के त ब्लू
बुली
भने होइन, के को
के
भनेको ब्लू
ब्लू?
समथिङ
गाह्रो छ क्या, गाह्रो। अब गाह्रो छ, इङ्ग्लिस नजान्नु पनि गाह्रो छ जिन्दगीमा, के गर्नु त नि भगवान्,
त्यही भएर
कसरी ब्लू गर्छौ रे।
त्यही भएर के पढाइदेऊ न, तिमीले पढाइदिने हो र मलाई?
पढ्नु। मैले यहाँनिर के उयो खोलेर बसेको छु र संस्था खोलेर बसेको छु र पढाउनुलाई?
हो त्यही। अनि तिमीलाई त्यो संस्था खोले, तिमीले संस्था नखोलेको भए मलाई किन पढ्न अनपढ भनेर भनिरहेको छौ त?
तिम्रो लाइफ हो, तिमी आफ्नो बनाउ न, तिमी आफू पढ न। जसले पनि जसलाई पनि त्यो भन्न मिल्छ, तिमी पढ पढेको छैन भन्न मिल्छ।
कस्तो दरमा कस्तो मिल्छ?
60 वर्षको मान्छेले नै एसई दिइरहेछ।
तिमीले मलाई के भन्छ, 10 क्लास पास भनेर भन्यो नि त। त्यो मेरो 10 क्लास
त्यो त भन्यो
छैनौ तिमी 10 क्लास पास।
पास भए पनि 10 क्लास पास म दिँदैछु नि त, मेरो भए पनि नभए पनि के गर्छौ?
दिने रे त, यो वर्ष दिने रे, राम्रो
मलाई त के गर्छु र तिमीमा बुद्धि आउँछ यसो, ए त्यो मान्छे मैले भेटाएको थिएँ लाइफमा कुनै दिन, मान्छे बनेछ भन्छु, मान्छे बनेछ भन्छु।
कस्तो तिमी आफैमा बुद्धि छैन नि, मेरो बुद्धि किन खोज्छौ? तिमी आफैमा बुद्धि छैन, मेरो बुद्धि किन खोज्छौ?
कस्तो मेरो किन बुद्धि छैन?
मेरो चाहिँ के बुद्धि छैन जस्तो लाग्छ के?
तिम्रो छैन। अब मैले बुली भनिरहेको छु, तिमीले ब्लू भन्छौ, अब मैले के भन्ने तिमीलाई?
बुझेन नि त बिचरा, अब के गर्नुहोस् त।
कस्तो ब्याङ ब्याङ हानेको छोरी मान्छेले चुरोट खाएको मन पर्दैन यार मलाई त, खै के हो त्यो?
त्यो तिम्रो प्रब्लम हो नि त, मेरो प्रब्लम होइन।
मेरो प्रब्लम होइन, त्यो तिम्रो पनि प्रब्लम हो।
होइन, मेरो प्रब्लम होइन।
पछि रोग लाग्ला के होला, त्यसै त नाम पनि गाली छ तिम्रो नाममा है।
तिमीलाई के तिमी लागोस् लागोस्, मलाई हुने हो नि त, तिमीलाई हुने होइन। तिम्रो त कति नै राम्रो छ हेर्दा,
रबिना नाम चाहिँ कसरी गाली भयो, यो मैले नबुझेको कुरा, कुन एङ्गलबाट कसरी गाली भयो रबिना श्रेष्ठ भन्ने नाम चाहिँ?
युनिक छ, युनिक छ, युनिक छ।
सबै फोक्सो सोक्सो ड्यामेज भएर आए जस्तो चाहिँ ठुलो कुराहरू छ। युनिक आफूले आफूलाई जसले पनि युनिक भन्छ।
उठेरै भन्नुपर्छ मैले।
सबले भन्छ आफूले आफूलाई।
अनि तिम्रो नाम चाहिँ के हो त्यो रबिना अरे? रबिना कुन के भयो? बिर्से भयो, अहिले नै बिर्से।
जे भए पनि राम्रो छ के, राम्रो छ के
कास्ट भनेको मैले राम्रोको कुरा गरेको होइन।
होइन, नाम पनि राम्रो छ, थर पनि राम्रो छ,
स्मोकिङ गर्ने बानी पनि नराम्रो छ।
नराम्रो होइन। तिमीलाई के प्रब्लम चुरोट खाएर?
मलाई त मनै पर्दैन छोरी मान्छे त्यो चुरोट खाएको।
कहाँ लेखाएको छ छोरी मान्छेले खानु हुँदैन भनेर? के कुरा गर्दा?
मैले लेखिदिएँ नि त, लु मैले लेखिदिएँ, म अब लेखिदिन्छु खै।
खै कहाँ लेखाएको छ? लेखे देखाउ, देखाउ न त, देखाउ नि त।
ए पेन र उयो कपिलो, अब म लेखेर देखाउँछु नि त भएन।
होइन, नियम कानुनमा लेख न त, नेपालको नियम कानुनमा लेख नि त, कोही पनि छोरी मान्छेले चुरोट खानु हुँदैन भनेर।
त्यो के अरे एक्सरे गर्दाखेरि त्यो फोक्सोबाट पनि त्यो उयो भइरहेको होला, कहाँको टार क्या।
जे भए पनि तिम्रो प्रब्लम होइन नि त, तिम्रो प्रब्लम होइन नि त। तिमीलाई के प्रब्लम पर्यो?
त्यो के अरे एउटा फिल्ममा, एउटा फिल्म जुनै पनि यो फिल्ममा एउटा आउँछ नि के अरे सुरुको स्टार्टेड वार्निङ कि के भन्छ नि त्यसलाई, टार यस्तो इतना इतना भनेको थाहा छ कि छैन?
ए मुकेश ए होला निचार्दाखेरि कालो
मर्नु मन छ कि क्या हो छिटै?
म मर्छु त नि। तिमीलाई के प्रब्लम?
त्यसो त कतिवटासँग डेट बस्यौ? अब मसँग डेट गरेपछि त फाइनल होला।
के भयो त? भयो के भयो त?
हेर्नु पर्यो नि त, हेर्नु पर्यो, पाउनु पर्यो।
के हेर्नु पर्यो? के पाउनु पर्यो?
बत्ती सिटी जस्तो थोडा सा आफ्नो अनुहारबाट कुरा गर्छु।
तेरो छ राम्रो छ भाइ, राम्रोसँग बोल्दाखेरि अलिकति
के हो फेरि 32 सिटी भनेको के हो फेरि? अब रिस उठिसक्यो रबिनालाई, रिस उठेपछि फेरि सबलाई भाइ भनिदिन्छ, सबलाई भाइ भनिदिन्छ। अनि केटीले दिदी अथवा मभन्दा सुट्टी रहेछ भनिदिनुपर्छ, उसलाई रिस उठ्छ मलाई सुट्टी भन्ने। सबलाई भाइ भनेपछि तपाईँलाई नि त दिदी आन्टी भनिदिन्छन् नि। समझ रहे हो?
आवाज ठुलो नगर है, जे पाइ त्यो चाहिँ नबोल है, फेरि तिमीबाट तमा झार्नु नपरोस्।
ए म त तपाईँ भन्दाखेरि पनि म त गाली नै दिन्छु त।
देऊ न त देऊ, कसले नभनेछ, जस्तो मान्छे त्यस्तै त हो नि।
जुङ्गा छ कि क्या हो?
छ, दारी पनि छ नि, आफू जस्तो त्यस्तै सोध्छ।
डर्ला नि त्यहाँ फेरि, त्यसले डर्ला नि फेरि, डर्ला नि फेरि। I hate smoking.
हो त्यसो भए त स्मोक छाप्ने बनाउने ठाउँमा कारखानै बन्द गरिदेऊ क्या, बेटर।
एक त म स्मोक पनि गर्दिनँ।
कसैले खाँदै खाँदैन, हामीले पनि पाउँदैन, खाँदैनौँ।
बन्द भइसक्यो त। ए ए ए फ्याक्ट्री भनेको जाउँ बन्द गरेर।
फ्याक्ट्री नै बन्द गरिदेऊ क्या। तिमीले गर न, तिमीलाई मन पर्दैन भने नि त, तिमी गर न, तिमी गर न, तिमी जाऊ न, म किन हिँड्ने?
तिम्रो म हिँड न लु, तिम्रो म हिँड जाउँ, तिम्रो म हिँड जाउँ, हिँड न तिम्रो म। सुरुमा तिमीलाई छुटाउनु छ नि त, सुरुमा तिमीलाई छुटाउनु छ।
तिमीलाई मन नपरे हो नि त, तिमीलाई मन नपरे हो नि त।
मलाई नमन परेको होइन, कसैलाई मन पर्दैन यहाँ।
अझ छोरी मान्छेले भनेर मलाई यस्तो सोच भएको मान्छे मनै पर्दैन, न्यारो माइन्डेड।
हो नै छोरी मान्छेले।
अह
मलाई झन् चुरोट खाने छोरी मान्छे मनै पर्दैन।
तिमीलाई
न्यारो माइन्डेड भन्दा पनि अब छोरी मान्छेले चुरोट नखाएको राम्रो भन्दाखेरि त ठिकै हो नि त होइन? तपाईँलाई कसैले राम्रो अर्ती उपदेश दिइरहेछ अनि तपाईँलाई रिस उठिरहेछ भने तपाईँ कतै गलत पो हो कि? किनकि चुरोट खानु चाहे छोराले होस् चाहे छोरीले होस्, गलत चाहिँ गलतै हो। तर पनि छोरी मान्छेले चुरोट नखानु भन्दा छोरी मान्छेले चाहिँ चुरोट खानु हुन्न, छोराले चाहिँ खानु हुन्छ भनेर झगडा चाहिँ किन गर्नु पर्यो? छोरी मान्छेले बच्चा पाउनुपर्छ, छोरा मान्छेले बच्चै पाउनु पर्दैन। अब छोरी मान्छेले मात्रै बच्चा पाउनुपर्छ, छोराले चाहिँ पाउनु पर्दैन भनेर हाम्रो पेटमा प्रेग्नेन्ट बनाइदिने हो र? केटी मान्छे केटाभन्दा नेचुरली जन्मिँदाखेरि नै अलिक कमजोर हुन्छन्। अब बेबी पाउनुपर्छ, बच्चा पाउनुपर्छ। तिम्रो पेटमा असर भएको चिजले त बेबीलाई पनि त असर गर्ला। अब केटाको पनि स्पर्म निस्किन्छ, त्यहाँ असर गर्ला, ठिक छ। त्यो असरको त्यस नराम्रो चिजमा चाहिँ किन झगडा भन्न खोजेको मैले? चाहे छोरा होस् चाहे छोरी होस्, नराम्रो चिजमा चाहिँ किन झगडा? गोटी खान नपाएर, गाँजा खान नपाएर, चुरोट तान्न नपाएर चाहिँ किन झगडा? के त्यो झगडा सही झगडा हो र?
मन नपरे के भयो त? मलाई त मनपर्छ नि त, मलाई मनपर्छ।
मलाई पनि मन पर्दैन नि त। त्यो तिम्रो साइडबाट हो, यो मेरो साइडबाट हो, यो पनि मेरो चोइस हो।
त्यो मेरो चोइस हो, त्यो मेरो चोइस हो। खालि आउने चुरोट खाएको मन पर्दैन, केटीले चुरोट खानु हुँदैन, कुन चाहिँ डिसिजन भन्दाखेरि किन चेन्ज गर्नु म आफ्नो नाम?
My life my rules my choice. तिम्रो नाम चाहिँ चेन्ज गर, नाम चेन्ज गर अनि चुरोट खाने पनि के त्यो गाली हो, त्यो नाम होइन, त्यसलाई नाम भन्दैन, त्यो गाली हो के, त्यो गाली हो, गाली हो।
तिम्रो नाम बरु चेन्ज गर न, तिम्रो नाम चेन्ज गर बरु, मलाई मन परेन। तिम्रो चाहिँ गाली नै यस्तो छ,
रबिना नाम चाहिँ कसरी गाली?
त्यो मेकअप हो, के खाले मेकअप गरेको त्यो?
तिम्रो नै गाली यस्तो छ। कस्तो के खाले,
यस्तो के अरे डेटमा
झापातिर रबिनाको अरू केही नराम्रो मिनिङ छ हो? मलाई थाहा छैन नि त, त्यही भएर सोधेको है। किनकि भ्याप्लुङले बोलेको कतिवटा वर्डहरू म बुझ्दिनँ क्या, अनि त्यही भएर चाहिँ मैले सोधेको हो।
आएको छ, म्याग्निफिकोसँग आएको छ भनेपछि अलिकति बनेर आउनु परेन?
कस्तो के खाले? कहाँको कहाँ प्रधानमन्त्री हो कि हिरो हो? हिरो हो कि प्रधानमन्त्री हो तिमी?
हिरो प्रधानमन्त्री किन भने म मै हो,
मै हो, म त भन्न आउँदैन रहेछ, म त क्लियरली भन्न आउँदैन रहेछ।
म मै हो।
मै हो, मै हो के भनेको थियो?
केही नगर, सुरुमा बाथरुम जाउँ, उयो काटेर आउँछौ।
जुङ्गा
तिम्रो नोकर लेखाएको छ, तिमीले जा भन्दैमा जाने, बस भन्दैमा बस भन्ने, उठ भन्दैमा उठ्ने।
जुङ्गा रहेछ कि क्या हो?
अब म जस्तोसँग डेटिङ आएको छ, म जस्तोसँग डेटिङ आएको छ, ल म I'm ल, म जस्तोसँग डेटमा आएको छ, अलिकति बनेर आउँछु भनेर छैन।
कस्तो म होइन क्या, म हो, म। बोल्न सिक पहिला क्लियरली। कस्तो म जस्तोसँग भने क्या, आफूले आफूलाई के सोचेर बोलिरहेछ?
म खतरा हो, म हिरो हो।
खतरा कुन चाहिँ फिल्म खेलाएको छ तिमीले, ल भन त।
फिल्म खेल्नुपर्छ हिरो हुनुको लागि, बेडरुम हिँड ल देखाइदिन्छु त्यहाँनिर फेरि एक्सनहरू, एक्सन सिनहरू देखाइदिन्छु।
छुक्क औकात देखाइहाल्यो लास्टमा आएर, औकात देखाइहाल्यो लास्टमा आएर।
बेडरुममा होइन फिल्म देखाइदिन्छु रे।
औकातको कुरा नगर, औकात त खतरा छ फेरि।
के भने त तिमीले, के भने त? बेड फिल्ममा देखाउँछु।
अब हिरो भनेको होइन त, हिरो हो नि त म।
हो, हिरो चाहिँ नि एक नम्बरको जिरो चाहिँ हो जस्तो छ।
राइमिङ आएन योभन्दा बेटर,
के त जिरो नै त हो नि तिमी।
ए योभन्दा बेटर राइमिङ आएन जस्तो छ सोल्टिनीलाई।
किन मैले ऱ्याप हाने जस्तो लाग्यो क्या, सिरियसली भनेको।
अनि रबिना उमेर मिल्ने जति सबैसँग झगडा गरिदिने, अनि उमेर नमिल्ने आफ्नो छोराको उमेरसँग चाहिँ रोमान्स हानिदिने।
के अरे
झ्याप्लेसँग रोमान्स हाने कि होइन त यो रबिनाले?
अनि उमेर मिल्नेसँग त राम्रोसँग बोल्नु नि यसो चट्ट। त्यही भएर अहिलेसम्म बिहे नभएको। अब साँच्चीकै त्यो झ्याप्लेले भन्थ्यो अब 3 वर्षभित्र तपाईँको बिहे भएन भने बिहे नै कहिले हुँदैन भन्दै थियो झ्याप्लेले। त्यस्तो भन्यो भने पट्याइदियो।
यामोरी कि के हो तिमीहरूको डिस?
यमरी।
मेरो फेभरेट हो है, त्यो मेरो फेभरेट हो।
सो what?
अब तिमी त्यो जस्तो हुनु पर्यो नि त, स्विट स्विट हुनु पर्यो।
मलाई मन पर्दैन स्विट,
भनेपछि अर्को स्पाइसी के हुन्छ?
नर्मल हुनु पर्यो।
छोइला, हेर्दै खाउँ खाउँ लाग्दो पो हुनुपर्छ त। के हो यो यस्तो चुरोट खाएको छ आउने बित्तिकै यो के भन्नु र, कस्तो सङ्गति भयो हौ मेरो त यो।
यो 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 द भोक्समा चाहिँ सबैजना लास्टमा अड्किने होइन, चुरोटमै हो। न्यारो माइन्डेड तिमीहरूको
ए हो रहेछ, हो रहेछ, म मात्रै होइन रहेछ नि त होइन। भनेपछि त म मात्रै त होइन रहेछ, म मात्रै त होइन रहेछ।
होइन, केटाहरू छन् नभएको होइन, तर मलाई यस्तो न्यारो माइन्डेड भएको मान्छे मन पर्दैन क्या।
मलाई पनि दबसमा आउने बित्तिकै यस्तो लाबी
लास्टमा गएर रबिनालाई सरिन मनपर्छ होला, सरिनले मात्रै हो चुरोट खाएको, तैँले चुरोट खान्छस् भनेर गाली नगर्ने, बरु उल्टै ला तँलाई गिफ्ट लिएर आइदिएको छु एक बट्टा चुरोट भनेर ट्याक्क टेबलमा राखिदिन्छ सरिनले। सरिनसँग चाहिँ जोडी छ होला जस्तो लाग्यो है। अब यसो सरिनले चुरोट किन खाने सोध्दैन नि त, आफै 3 हानिदिन्छ
लाबी छोरी छाडीहरू छ नि, के भन्नु, एउटाले पैसा खाएर भाग्छ, अर्को चिप्किन्छ, अर्को रुन्छ, अर्को कालो न कालो के हो त्यो मुस्लो
अरूको कुरा मलाई थाहा भएन,
अनि अर्को चुरोट तान्छ।
जस्तो छ। अहिले म त स्मोकिङ छोड,
गाह्रो गाह्रो गाह्रो,
तिमीले छोडे भन्दैमा छोड्ने हो र?
स्मोकिङ छोड, तिम्रो लागि यस्तो ज्ञानी भइदिन्छु नि।
नानीदेखि लागेको बानी हो क्या, नानीदेखि लागेको बानी हो क्या, सिटीमा छुट्दैन।
नानीदेखि
नानीदेखि लागेको बानी।
ए नानीदेखिको लागेको बानी।
बच्चैदेखि चुरोट तानेको, त्यही भएर आफ्नो उमेरभन्दा 10 वर्ष बुढी देखेको कारण हो यही हो। 27 रे तर 37 जस्तो देख्छ, 37 जस्तो देख्छ, 27 रे यो। चेन स्मोकरहरू चाँडै बुढो हुन्छ है, यो कुरा थाहा छैन तपाईँहरूलाई। दिन रात बट्टा नभई नहुनेहरू चाँडै बुढो हुन्छ। मेरो एउटा साथी छ 2-4 वर्ष सानो मभन्दा पनि फुच्चे, सँगै हिँड्यो भने त्यसलाई मेरो दाइ हो कि अङ्कल हो भन्छन् साथीहरूले, साँच्चै रियल घटना। तर त्यो मभन्दा सानो हो, तर त्यो चेन स्मोकर हो, मतलब चुरोट लास्टै तान्छ, एक एक सेकेन्डमा तान्छ, मतलब दिनमा 2 बट्टा सिद्धाउँछ त्यसले पनि, मभन्दा बुढो देख्छ त्यसलाई। त्यो चुरोटले साँच्ची रियलमै बुढो देखाउँछ है। तपाईँहरूलाई राम्रो सधैँ जवान रहनु छ भने गर्न छोड्नुहोस् आजैबाट।
त्यसरी कसैलाई पनि त्यो उयो गर्ने होइन क्या, अगाडि नै, बुझ्यौ होइन?
तिमीलाई मैले अझै पनि भनिरहेको छु, नराम्रो दृष्टिले मैले भनेको होइन।
साथी हो भने जे पनि भन्न मिल्छ। तिम्रो दृष्टि तिमीसँग राख, मैले नराम्रो देखेँ।
हो होइन, देख्छौ भने देख, तिम्रो त्यो हेर्ने दृष्टि नै नराम्रो हो। मैले नराम्रो दृष्टिले भनेको होइन, तिमीले हेर्ने नजर चाहिँ, हेर्ने दृष्टि चाहिँ नराम्रो हो तिम्रो।
अनि के गर्दैछौ अरे अघि मलाई के भन्दैछौ तिमीले? म पठाउ गरेर मलाई हेपेको अरे।
भन्दै
हेपेको हो भन्दै थियो।
म कसैलाई पनि काममा हेप्दिनँ,
भन्दै भन्दै काममा तिमीले त्यही त मलाई पढाइको कुरा गरेर तिमीले के भन्यौ?
पठाएको त कुरै निस्केको थिएन नि,
तिमीले
बरु पढाइको चाहिँ निस्केको थियो।
त्यो कुरा छोड के।
पढाइको बारेमा तिमी मलाई त्यो पढाउको कुरा नगर नि त। त्यसो भए
नै नै तिमीसँग कुरा गर्नु पाउँछु नि त म। तिमीले के भन्यौ?
तिमी मेरो स्कुलकोदेखि लिएर तिमी मेरो पठाउसम्मको कुरा गइरहेछौ होइन?
तिमीले भने म पठाउ कुदाउँछु भनेर तैँले मलाई हेपेको भन्यौ।
त्यो हो, मैले पठाउ गरेँ, म पठाउ गर्छु
म कसैलाई पनि हेप्दैन। काम गर्ने मान्छेलाई म एकदम माया गर्छु, काम गर्ने मान्छेलाई म एकदम मान्छु। चोरेर खानेहरू, ढाँटेर खानेहरू मात्रै मलाई मन पर्दैन, बुझ्यौ? काम गर्ने मान्छेलाई मैले कहिले पनि बुली गर्दैन, चाहे त्यसले टोइलेटै सोरोस्। लाइफमा मैले पनि झाडु पोछा हानेको छु के भाइ, तिमी जस्तो होइन के।
भने त अब पढाइको कुरामा त कुरा गरिसक्यो, कामको के कुरा गर्छौ?
पढाइ त त्यो नलेज छैन हेर, काम भनेको त बलले गर्ने हो, पढाइ भनेको त दिमागले गर्ने हो।
नलेज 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 चाहिन्छ क्या, नलेज सबैको हुन्छ, घरको अवस्था हेरेर हुन्छ, बुझ्यौ नि?
कस्तो अवस्था,
घरको अवस्था तिमीलाई मेरो के थाहा छ घरको अवस्था?
कस्तो पुरै ल्याङफ्याङ के घरको अवस्था चाहिँ कस्तो के भन्नु चाहिँ के खोजेको, के चाहिँ भन्नु खोजेको त?
कस्तो ल्याङफ्याङ तिम्रो जस्तो, तिम्रो ल्याङफ्याङ हुन्छ भनेको सबैको ल्याङफ्याङ हुन्छ क्या? तिम्रो चाहिँ तिम्रो मात्रै ल्याङफ्याङ हुन्छ भने मेरो ल्याङफ्याङ हुन्छ?
मेरो त राम्रो छैन हेर, मैले त फर्स्टमै भनेको छु राम्रो पनि छ, बट अनि के गर्नु त मैले?
मेरो राम्रो छ, मेरो राम्रो छ, म पढ्न मात्रै नपाएको, मेरो राम्रो छ, मेरो राम्रो छ, म पढ्न मात्रै नपाएको।
अनि के भनेको त? आफै आवाज त कुरा गर्छ, नआँटेको कुरा गर्छ।
कुरै मिलेन, कुरै मिलेन।
तिमीले चाहिँ के सही कुरा गर्यो भन्छौ?
नै तिमीले भन्यौ नि त मेरो फ्यामिली खोइ के भएर मैले पढ्नु नपाएको भन्यौ नि त। त्यो भनेको सरकारी स्कुल पनि पढ्नु पाइन्छ 10सम्म।
घरको यहाँ सुन क्या, घरको सिचुएसन हेरेर अरे के भन्छ अरे, सरकारी स्कुल पढ्छ भने त्यो थाहा छ सबैले, सरकारी स्कुल पढेर पनि गर्न सकिन्छ भन्ने कुरा थाहा छ क्या, त्यो थाहा नहुने भन्नु हुँदैन।
म पनि सरकारी स्कुल पढायो, मैले पनि सरकारी स्कुलै पढायो 10सम्म। एसएलसी पनि मैले, मेरो पालोमा एसएलसी थियो, मैले 10बाट एसएलसी दियो।
प्रगति गर्यो
प्रगति गरेँ, राम्रो भयो।
ठुलै धेरै राम्रो।
तिमी पनि गर, पढ, राम्रो हौ।
तिमी त अब हुन त अब तिमी अब के भन्ने होला होइन, अब
यसरी झट्ट दिमागमा आउँछ कोसँग कसरी बोल्ने भन्ने कुरा सिक। फ्यामिलीको इस्युले गर्दा पढ्न पाइनँ भन्ने कुरा एक त हुँदैन, हुन्छ भए पनि
ल भन नि त, तिमी भन नि त, तिमी योभन्दा अगाडि कतिजनासँग डेट बस्यो ल भन?
म सबैसँग सक्यो लास्ट तिमी थियो,
म मात्रै थिएँ, को कोसँग बस्यो ल भन नि त।
सबैसँग बसेँ, तिमीलाई किन भन्छु?
सबैसँग भन्नाले को छ, को सबै?
सबै अब जतिसँग कन्टेस्टेन्ट चाहिँ सबैसँग बसेँ म।
एक दुईजनाको नाम त भन्न सक्छु होला। फर्स्ट डेट चाहिँ कोसँग भएको थियो तिम्रो?
फर्स्ट मेरो डक्टरसँग
डक्टरसँग। कसरी छुट्यो?
छुटे छैन।
छुट्याएको छैन।
छैन।
म त बुझ्दै छैन अझै एकअर्कालाई।
यहाँ अहिले छुट्ने मिल्ने केही पनि भएको छैन क्या, जस्ट कनेक्सन मात्रै मिलाइरहेको हो। अब आफूसँग को प्रफिट हुन्छ भन्ने कुरा हो। मेन भनेको रेस्पेक्ट हो। रेस्पेक्ट, माया साया भन्ने कुरा त्यो बिस्तारै आफैमा बस्दै जाने कुरा हो। रेस्पेक्ट सबभन्दा ठुलो कुरा भनेको रेस्पेक्ट हो होइन।
यहाँ सुन के, माया गर्नु कुनै अपराध होइन, माया नगर्नु पाप।
मैले अपराध कहाँ भने?
त्यही त यहाँ सुन न, माया गर्नु कुनै अपराध होइन, माया नगर्नु पाप हो, बुझ्यौ नि? तिमीले भन्यौ कि माया गरिन्छ सबलाई, कुन ठाउँमा कुन सिचुएसनमा कसरी माया गर्नुहुन्छ पनि थाहा हुन्छ नि त।
अनि मलाई के थाहा छैन त, म कहाँ सबैलाई बाटोबाट माया गर्दै हिँड्ने जस्तो लाग्यो क्या तिमीलाई चाहिँ। के बोल्छ यार यो मान्छे, मतलब
के बोल्या देख्यौ भने
खै के हो के हो यार, म के भाइब चाहिँ मिलेन क्या तिमीसँग, न बोल्ने सोमत छ,
अब सोमत सोमत कि सोमत छैन भने सोमत किने, सोमत छैन भने सोमत किनेर लिएर आऊ क्या जाऊ।
न मैले भनेको कुरा बुझिरहेछ, न के हो के हो।
अब चाहिँ राइमिङ मिले, अब चाहिँ राइमिङ मिले।
तिमीले भन्ने बित्तिकै छोड्न सक्दैन।
कपाल चाहिँ के गरेको थियो त्यो खासमा चाहिँ?
किन थाहा छैन फेसन भने के हो भनेर।
हेयर स्टाइल पहिल्यैदेखि
कलर हो अलिकति मन परेन यार यो चेन्ज गर है, यो त्यो चेन्ज गर, अनुहारको मेकअप चेन्ज गर, अनि त्यहाँबाट त्यो सेभिङ गर, गरेर औ त्यहाँबाट पो अह लिएर हिँड्नु पनि ओ my God भन्ने हुन्छ त।
अनि मन नपरोस्, मन नपरोस्, म गर्दिनँ केही पनि चेन्ज। म केही चेन्ज गर्दिनँ, म केही चेन्ज गर्दिनँ, म केही चेन्ज गर्दिनँ। मसँग
त्यही त्यो
छैन यार केही।
मात्रै हिँड्नलाई तिम्रो पनि हुनु पऱ्यो नि त, तिमी पनि लायक हुनु पऱ्यो नि त।
मलाई लु भन नि त, तिमीले भन्नु पऱ्यो नि त मलाई। लु लु भन।
हाइट हेर्नु पऱ्यो सबभन्दा पहिला त, हाइट हुनु पऱ्यो।
अब के गर्नु, हाइट त बढाउनु सक्दिनँ।
कति छ तिम्रो हाइट?
5'5"।
अनि म 5'6 छु, मभन्दा सानै रहेछ।
तिम्रो कति छ? कति चाहिँ ठुलो रहेछ र 5'6 त्यो पनि हिल्लाएर होला।
म नै ठुलो छु। हो होइन, हिल नलाइकन 5'6 हिल्लायो भने त 7 नै पुग्छ।
हिल्लाएर होला रे।
अहिले चाहिँ के लाग्छ खै, के छ अहिले देखेर के हिल छ कि के छ अहिले चाहिँ?
हिलै छ। के भयो त?
ए सर लु तिमीलाई भन लु, हाइट अनि अर्को
के छ वेट, के भन्नु अरू?
ममा नमन परेको।
तिम्रो बोली एटिट्युड सबभन्दा पहिला, अनि त्यो आफूले आफूलाई मै हो भन्ने इगो, मेल इगो मन परेन।
ए फिमेलको इगो चाहिँ हामीले सहनु पर्ने, हाम्रो चाहिँ सहनु नसक्ने।
केटी मान्छे यो।
22 वर्ष भन्ने कुरा पनि हुन्छ भन्ने थाहा छ कि छैन? थाहा छैन। अब त्यही गर्ने, अब आज यहाँबाट जाने, गएर अब भोलि आउँदाखेरि चाहिँ चिटिक्क भएर आउने, कपाल कालो पार्ने,
चिटिक्क राम्री भएर आउने, दारी काट्ने,
त्यही त,
चुरोट खानु छोड्ने, मेरो अगाडि चुरोट
कपाल कालो गर्ने रे, दारी काट्ने रे, चुरोट खाना छोड्ने रे, पुरै डिफ्रेन्ट केटी बनाइदिने भयो ब्याथलुङले रबिनालाई। तर माया पाउनको लागि कहिले काहीँ कसैले सम्झाउँछ भने मानेको पनि राम्रो हौ, न जिन्दगी अझै राम्रो हुन्छ कि, जति राम्रो थियो त्योभन्दा राम्रो हुन्छ कि।
खाने होइन, त्यहाँ पटेका हाल्ने चाहिँ चुरोटमा अनि खाएर सकिन्छ त्यहाँबाट।
कपाल र चुरोटको त मसँग कुरै नगरे हुन्छ। कपाल र चुरोटको त कुरै नगरे हुन्छ।
के हो त त्यो कपाल भन्छौ त्यो?
म सिङ्गलै जान्छु होइन।
यसलाई कपाल भन्छ, यसलाई कपाल खै लु यता सुत्नु, यता उता यता उता यता आऊ न, यता आऊ, यता आऊ त छु।
के भन्छ त? हुन त गाउँको पाखे पाखे टाइपको सोच भए मान्छेलाई के थाहा। No, don't touch my hair.
किन के छ त्यहाँ कपालमा चाहिँ सुन हालेको छ, अगाडि त यत्रो निक्लिरहेको छ सिङ जस्तो, त्यो ठ्याक्कै त्यो के अरे त्यो कटरको त्यो माथि समात्ने हुन्छ नि त्यो, हो त्यस्तै क्या।
अँ हो, सुनाइहालेको, सुनाइहालेको हो। एनी प्रब्लम?
अब अनुहार त के कटरै जस्तो छ।
फेसन भने के हो थाहा छैन नि त। फेसनको एफ पनि थाहा छैन कि तिमीलाई?
अनि फेसनको एफ थाहा छैन भने त्यो what is this, what is this?
तिमीलाई थाहा छैन नि त, त्यही भएर भनिरहेको क्या तिमीले।
त्यो कुरै छोड न तिमी, त्यो कुरै छोडिदिउ, पहिला राम्रो भएर आउँछौ, नहेर आऊ, नुहायो नि नुहाउनु त।
तिमी नुहाएर आउनु पऱ्यो, तिमीलाई जरुरत छ, मलाई होइन।
म त आमा झापामा बस्ने मान्छे दिनमा 8 चोटि हो नुहाउने त।
मलाई होइन, तिमीलाई चाहिने।
त्यो झापामा गर्मी भएर पो 8 चोटि त नि, काठमाडौँमा जाडो हुन्छ, कसले 8 चोटि नुहाउँछ?
झापामा
म त बरु कहिलेकाहीँ 8 दिनमा एकचोटि नुहाइरहेको हुन्छु, जाडो महिनामा है, फेरि गर्मी महिनामा त नुहाउँछु, त्यति परि पनि छैन, म त सफा हो।
बस्ने मान्छे 8 चोटि नुहाउँछु दिनमा,
नुहाउँछ एकचोटि नुहाउन हप्ता कुर्नुपर्छ होला, महिनामा एकचोटि नुहाउँछ नुहाउँदैन थाहा छैन।
ए महिनामा एकचोटि
तानिदिन्छ एक दिनमा 8 चोटि। को पागलले नुहाउँछ 8 चोटि?
म
त्यसो भए तिमी नै पागल।
नुहाउँछु। त्यो पागल भएर त कुरा गरिरहेको छु त होइन।
8 चोटि कोही पनि नुहाउँदैन क्या।
ए तिमी त इङ्गेज हो कि क्या हो?
किन इङ्गेज भइरहेको म थोडी यहाँ आउँथेँ र?
रिङ फिङ्गरमा लगाइरहेछौ त अनि त्यहाँ, अनि किन रिङ फिङ्गर लाग्यो?
इङ्गेज भइरहेको म थोडी यहाँ आउँथेँ। के भयो त, यहाँ लाउनु मिल्दैन र?
अह मिल्दैन,
कसले लेखाएको छ रिङ
मिल्दैन नि, हो नि।
मैले लेखेको वर्डमै लेखेको छ त्यो
जे
त्यो त यो त यो त यो त नि यो मुटुसँग कनेक्ट हुन्छ, त्यही भएर यसलाई चाहिँ ट्याक्क आफ्नो बोयफ्रेन्डले अथवा बुढाले लगाइदिएको पो लाउने त नि रिङ फिङ्गरमा।
पाइदिए,
इङ्गेजमेन्ट त्यो उयो के अरे रिङ फिङ्गर हो त्यो, त्यहाँ रिङ नै भएन, दुईतिरै हालिरहेछ।
जे पाइदिए, केही फरक पर्दैन। यहीँ लगाएँ, यसमा ठिक भयो, यसमा लगाएँ। तिम्रो जे कुरामा कस्तो प्रब्लम हौ?
अनि इङ्गेजमेन्ट रिङ लगाएर आइरहेछ रिङ फिङ्गरमा हालेर, अनि डेटमा बस्छु भन्छ त यार।
त्यही म बेगरी के हो कि
के गर्नुपर्छ त यार?
खोल त्यो,
तिमीले भन्दा खल्ने हो र? तिमीले भन्दा लाउने हो र?
त्यसो भने लुगा खोल ल, लुगा खोल ल।
ठुलो कुरा नगर है, मलाई मन पर्दैन यो चिप बिहेभ चाहिँ नदेखाउ मसँग, अरूलाई गरेर देखाऊ।
आउने बित्तिकै कसले स्मोकिङ गरिदियो, चिप्बिए, फर्स्ट डेट अरे।
के भयो त स्मोकिङ गर्दा के प्रब्लम पर्छ? जे हो त्यही नि भयो त के भयो त?
Smoking is injurious to health my dear lady.
भएर के भयो?
यो त परेर त रियल हो नि तिम्रो, के होइन?
इन्जुरियस भएर के हो?
हाल्न मिल्छ नि आइल्यासेस किनेर
रियलै हो त।
गनिन्छ त त्यहाँ
तिमीलाई के नक्कली जस्तो लाग्छ?
हाल्न मिल्छ, टाल्न मिल्छ।
8वटा छ त, अनि गनिन्छ त्यहाँ 8वटा छ।
हावा हावा कुरा गर्छ।
आठवटा
ए भगवान्, कस्तो कस्तो मान्छे आउँछ यार, दिमाग
तर कोठी
परेलै गन्दिर यार।
मात्रै दुखाउने।
चाहिँ टन्नै रहेछ। कतिवटा छ कोठी अनुहारमा?
मेरो 21वटा छ, मैले गनेको छु। तिम्रो कतिवटा छ?
तिमी जस्तो कोठी गर्दै बस्दिनँ नि त म।
अनि मेरो टाइम पासै हुँदैन।
किन बजारमा पाइन्छ सोमत?
पाइन्छ होला नि त दाइ, मलाई सोमत दिनु त भनेर।
त्यो तिमीहरूकोतिर पाउँछ, हाम्रोतिर त पाउँदैन सोमत।
सोमतको कुरा गर्दैछौ त तिमीले के भन्दैछौ?
हाम्रोतिर त आफै बनाउने सोमत।
सोमतको कुरा गर्दैछौ नि त।
अनि सोमत के त कुरा हो?
बोल्ने सोमत छैन भने त तिमीले पसलमा गएर दाइ मलाई 20 रुपियाँको सोमत दिनु भनेर आऊ अनि म भन्छु त।
अनि किनेर चाहिँ कहाँबाट ल्याउने? किन तिमीहरूकोतिर सबैले सोमत किनेर चलाउँछ क्या?
तिमीले भनेको भर्खर तिमीले भन्दैछौ सोमतै छैन कि क्या भन्छौ?
यो मन्दिपले त लास्ट गाली खाइरह होला है। एकचोटि त्यो लाइभ च्याट हेरौँ न। यहाँ फेरि लाइभ च्याटमा फेरि यहाँ सोको भन्दा पनि आफ्नै सेटिङ धेरै हुँदो रहेछ। के छ लेटेस्ट कमेन्ट खै? सबै ठाउँमा यार भाइ भाइ वेयर is my baby, मायामा त होइन अरू झ्याउडो नबना रे। ए खै सोसँग रिलेटेड केही राम्रो कमेन्ट भए पो कमेन्ट गर्नु। यहाँ केटाहरू केटी पटाउनुतिर लान के भन्नु।
सोमत कसलाई सोमत भन्छ?
रेस्पेक्ट गर्ने, मान्छेसँग बोल्नु जान्ने, को कस्तो छ भनेर। यदि त्यो मान्छेसँग नराम्रो बोल्नु छ भने नराम्रै बोल्ने, राम्रो बोल्नु छ भने राम्रै बोल्ने।
म जाऊ, तिमी जाऊ होइन। म सोमत भनेको के हो? बजारमा गएर या पसलमा गएर 20 रुपियाँको सोमत दिनुहोस् न भन्छ, अनि के तिमीलाई कुन सोमत दिन्छ अनि त्यसपछि भन सोमतको कुरा गर्छौ मैले।
सोमत र पैसा कहाँबाट कनेक्ट भयो?
तिमी सोमतको कुरा गर्दैछौ त।
त्यही त नि, सोमत भनेको तिमीलाई थाहा छैन?
मैले पसल जाऊ भनेको, मैले पैसाको कम्पेयर गरेँ होइन।
ए सोमत भनेको उयो हो क्या, डिसिप्लिन। डिसिप्लिन भनेको थाहा छ? भएन भएन भएन, ठिक छ, भेट्यो, राम्रो लाग्यो। लाइफमा यस्तो मान्छेहरू पनि हुँदो रहेछ भनेर एक्सपिरियन्स भयो होइन।
होइन, तिमी जस्तो पनि हुन्छन् होइन। मैले पनि सोचेको थिइनँ कि तिमी मैले तिमीलाई केही बोलिहाल्यो भने तिमी यस्तो रिसाएर गइहाल्छौ भन्ने चाहिँ सोचेको थिइनँ।
जोही मान्छे पनि बाहिरबाट आउँदाखेरि तात्तिएरै आएको हुन्छ, बुझ्यौ? त्यति कुरा चाहिँ अलिकति उयो गर्नु पऱ्यो क्या।
लाइफमा के चाहिँ गर्नु पर्यो?
कोही मान्छे आइरहेको छ भने त्यो मान्छेलाई एकैचोटि त्यस्तो भन्न मिल्दैन क्या।
मैले तिमीलाई एकैचोटि भने पनि आयो आयो तिमीले मलाई ल ह्यान्डसेक गर्यौ।
तिमी एउटा काम गरी खाने मान्छे, ल तिमी तिम्रो काममा गइरहेको थियौ है, तिमी कामबाट घर आयो, तिमीलाई घर आउने बित्तिकै कसैले ए छ्या थु ए छि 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 भन्यो भने तिमीलाई के हुन्छ?
म त के भन्छु, किन यस्तो भनेको भन्छु नि। म त किन यस्तो भनेको भन्छु नि।
ओ वा वा नमस्ते, तिमी गौतम बुद्ध रहेछौ।
म गौतम बुद्ध किन पूजा गर्न लागेको क्या गौतम बुद्ध भनेर?
वा म चाहिँ सक्दैन।
नसक्ने हो के? अनि गौतम बुद्ध सोधे क्या मसँग भगवान्को कुरा नजोर न। भगवान् भनेको आफ्नो ठाउँमा हुन्छ क्या।
अनि झापा झापा दमक।
तिम्रो घर कहाँ रे? झापा कहाँ? दमक। झापाली के डेन्जर हुन्छ भने तिमी पनि डेन्जर छौ कि क्या?
ठिक छ, आइहाल्यो। सुरुमा तिम्रो फकिङ एटिट्युड देखायो, मलाई मन परेन, त्यो भयो। अब आधा घन्टा टाइम छ, बोल, केही सोध्नु मन छ भने सोध होइन।
त्यो भयो, त्यसपछि झगडा भयो। अझै आधी घन्टा बाँकी छ।
होइन तिमी पनि बोल नि त।
मलाई चाहिँ तिमीसँग एकदमै ब्याड भाइब्स
ए म त डेटिङ सिद्धियो होला भनेको त अझै आधी घन्टा बाँकी छ अरे नि त।
आइरहेछ। म चाहिँ हुन्छ नि तिमीसँग चाहिँ कुनै त्यो उयो नै छैन क्या, मलाई एकदमै
के छैन
कनेक्सन
रिस उठ्यो। अनि टाइम हेरी हेरी डेटिङ बस्दा त टाइम गएकै जस्तो लाग्दैन नि त। अब मजाले कुरा मिल्यो भने पो 1 घन्टा होइन 2 घन्टा बितेको पनि थाहा हुँदैन। अनि यहाँ एकअर्काको थोपडा हेर्दै रिस उठिसक्यो, अझै आधी घन्टा बाँकी छ, घडी हेर्दै गफ गरिरहन् कहिले डेटिङ सिद्धिन्छ भनेर।
त त्यो परेको कुरा हो, तर भाइब्स चाहिँ तिमीसँग एकदम ब्याड आइरहेछ क्या मलाई।
तिमीलाई कुन खालको कनेक्ट?
यस्तो खालको केटा चाहिँ मैले यो पोस्टमा देखेको थिएन पनि आजसम्म होइन।
तिमीलाई यहाँ सुन नि त, यहाँ सुन, यहाँ सुन न, तिमीलाई कुन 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 चाहिँ अब भनौँ न, कुन चाहिँ कस्तो खालको चाहिँ भाइब्स चाहिएको त?
तिमी अन्तिम हो यस्तो देखेको थिएन।
म त्यो पनि त दिन सक्छु कि।
भाइब्स भनेको यस्तो खालको उस्तो खालको हुँदैन क्या, कनेक्सन हुन्छ क्या भाइब्स भनेको चाहिँ।
तिमीले भाइब्स चाहिँ मिलेन भनिरहेको छौ, म भाइब्स तिमीलाई कुन खालको भाइब्स चाहिरहेको छ भनेर तिमीले भाइब्स चाहिँ मिलेन भनिरहेको छौ त।
इम्पोर्टेन्ट भनेको रेस्पेक्ट हो, त्यो तिमीसँग छैन।
त्यो रेस्पेक्ट यहाँ सुन के, त्यो रेस्पेक्ट पनि म दिन सक्छु।
अनि म्यानर्स त्यो तिमीसँग छैन।
किन छैन? किन छैन?
देखेन मैले देखेन।
तिमीले देखा, तिमीलाई देखाउनु पर्ने ठाउँमा देखाउँछु नि त।
ल देखाउ त अलिकति, देखाउ नि त, देखाउ नि त, हेरौँ कहाँ चाहिँ देखाउँछौ? यहीँ हो देखाउनु ठाउँ, डेटै यही हो, कहाँ देखाउँछौ? बन्द कोठामा देखाउनु विचार गरे क्या हो?
के जाने विचार गरेँ क्या त बन्द कोठामा हो?
तिमी जस्तोसँग जानु गएको।
अनि के त्यही सोचिरहेको छौ त?
अनि तिमीले चाहिँ के भने म देखाउनु ठाउँमा देखाउँछु।
कस्तोसँग चाहिँ जान्छौ? कस्तो तिमी पनि बन्द कोठामा कुरा गरिरहेको छौ त।
अँ
अनि यस्तै कुरामा नगरेको त्यो बन्द कोठामा गएर गर्छौ भने भनेन।
अनि कहाँ चाहिँ देखाउँछौ त तिम्रो त्यो?
अनि कहाँ देखाउनु पर्ने?
कहाँ देखाउनु पर्ने तिमीलाई थाहा छैन?
तिमीले अघि तिमीले भन्दै थियौ होइन रुममा देखाउँछु भने, रुममा देखाउनु पर्ने भनेर।
त्यति नलेज छैन कहाँ देखाउनु पर्ने भन्ने थाहा छैन? रुममा देखाउनु पर्ने कहाँ भने रुममा मात्रै देखाउँछु क्या भने रुमको मिनिङ धेरैवटा हुन्छ नि भाइ।
अनि तिमीले
फेरि
कुन रुम हुन्छ?
त्यही त, त्यही भएर यहाँ पनि टाइम पासै गर्न आएको होला।
अलिक राम्रो केटी भेटिन्छ कि भनेको आँखा बन्द गरेर भाग्ने खाले भेटिन्छ। म त
खै मैले नि यहाँ केटा पाउला भनेर आएको, दुई तिनजना भाइ जस्ता छन्, एउटा झगडा मात्र पर्छ, थिम पनि खै
म चाहिँ
एउटासँग उमेर मिल्नेसँग कुरा
यस्तै होला।
अब कि मलाई पनि भाइ भन्नु आँटेको अब।
मिल्दैन।
अब भाइ नै बनाउनु पर्ला जस्तो। पार्टनर बनाउनलाई त क्वालिटी नै मिल्दैन, चुरोट खाएको मन पर्दैन रे।
यहाँ बोल्ने मिल्ने भएको भए नि। क्वालिटी चाहिँ कस्तो चाहियो तिमीलाई? मलाई त डिफेक्ट मात्रै देखाएको देखाइछ त।
तिमीले देखाइरहेको हो नि त्यो त।
मैले जम्मा एउटा देखाएँ, एउटा गरेँ, तिमीले हाइटको कुरा गर्यो, मैले तिम्रो फेसको कुरा गरेँ।
चुरोट खाएको मन पर्दैन, मिडल फिङ्गरमा किन गर्यो, मनै परेन मलाई के पनि।
बात गरेपछि म त फेरि भ्यातलुङ भन्छ कि मान्छेहरूले मलाई, टालिदिन्छु म त
फेमस
ज्ञान त्यस्तै छ नि त तिम्रो।
फेरि, म त टालिदिन्छु नि फेरि।
ज्यान जस्तै छ नि त, भ्यातलुङ जस्तै।
टालेर खुन चुसेर होइन, चुस्ने कुराहरू चुसेर अनि निस्किन्छु नि म त, नत्र त
मिलिदिन्छु त्यत्तिकै भ्यात्लुङ भने हो त।
नाम हेर्दा त्यस्तै छ।
तैँले के भन, भोलि आएर दारी काटेर आउँछु कि आउँदैन?
ऊ आफैले भने हो फेरि भ्यात्लुङ हो म भनेर, अरूले भने होइन।
पागल हो, दिमाग छैन।
तँ पागल
पागल हो,
के हो के हो?
पागल हो, दिमाग छैन।
तँ पागल
पागल हो।
त त्यो काट्छु कि काट्दैनौ त्यो भन पहिला।
जुङ्गा काटेर त राम्रै भने हो त।
हावा कुरा नगर ल, टाइम वेस्ट नगर।
कुरा इङ्गेजमेन्ट रिङ फिङ्गरमा
अब कोही केटी डेटिङ बस्न गइरहेको छ, केटाको भन्दा पनि लामो जुङ्गा छ, जुङ्गा काट भन्दा के गलत भयो त नि? हुन्छ भन्दैन मतलब अब ल ठिक छ, अब बेटर बन्ने हो नि त नि। छोरी मान्छे भएपछि केटा मान्छेलाई कुन चाहिँ केटा मान्छेलाई छोरा मान्छेको जुङ्गा आएको मनपर्छ र? थ्रेडिङहरू गर्छ नि त सबै केटीले, ठिकै। मतलब त्यस्तो नराम्रो मतलब मलाई यस्तो भन्यो भन्ने खालको त केही भनेको छैन त भ्यात्लुङले त। तर म्याच्योर्ड झगडा भनेको म्याच्योर्ड झगडा हुन्छ हेर्नु न यहाँ कस्तो म्याच्योर्ड। भ्यात्लुङले पनि त्यस्तो नराम्रो तरिकाले झगडा गरेको छैनन्, झगडै गरे पनि राम्रो, एकअर्कालाई नराम्रो शब्द प्रयोग गरेको छैनन्, अलि रेस्पेक्ट तरिकाले, रेस्पेक्टफुल तरिकाले झगडा गरेका छन्। उता त्यो मन्दिप र ल्याक्सी एकअर्कालाई कोटुला जस्तो गरेका छन्, पानी छ्यापेका छन्, बेहोरा देखाएको छन्।
औँठी लगाइरहेछ, डेटिङमा आउँछ, प्रब्लम हो नि त धेरै।
तिमीलाई के प्रब्लम पर्यो त? तिमीलाई के प्रब्लम पर्यो? के प्रब्लम पर्यो?
आउने बित्तिकै स्मोकिङ गर्यो, हातमा रिङ फिङ्गर छ, अनि हाइटको कुरा गर्छ।
गर्छु त, तिमीलाई के भयो? के भयो त तिमीलाई?
फेरि थाहा छ कि छैन हाइट कम फाइट ज्यादा भनेर, हाइट कम फाइट ज्यादा, स्ट्यामिना 12 आवर।
एनी प्रब्लम? प्रब्लम छ भने जाऊ न।
अनि के अरे प्रोफेसन चाहिँ गल्फ प्लेयर अरे। गल्फ समात्छौ कि लट्ठी समात्छौ, त्यसलाई के भन्छ?
गल्फ नाम हो, समाउने लट्ठी नै हो।
ए लट्ठी नै हो। ए लट्ठी त लट्ठी नै चाहिँदो रहेछ त।
त्यति पनि थाहा छैन, त्यति पनि चाहिएन।
कुन कुन खाले लट्ठी चाहिन्छ?
सबै चाहिन्छ,
5 इन्च 6 इन्च
सबै चाहिन्छ। एउटा ब्यागमा केही नभए 13-14वटा हुन्छ, त्यति चाहिन्छ।
5 इन्च 6 इन्च रे कति
13-14वटा जम्मा एउटा थाहा छ मलाई, पटर है।
के हो फेरि पटर भनेको?
पटर चाहिँ के अरे लास्टमा दुलोमा हाल्ने बेला चाहिन्छ होइन, त्यो छ नि मसँग, त्यो छ नि मसँग फेरि।
के भन्छ?
पटरे भनेको के
तिम्रो सुनाउ, के गर्छौ तिमी चाहिँ?
म के गर्छु भन्दिनँ, किन भन्नु।
नभन्ने भए किन आइरहेछ डेटमा?
सहकारीमा काम गर्छ
सुरुमा एटिट्युडको कुरा गऱ्यो होइन, मसँग पनि एटिट्युड छ, इगो चाहिँ छैन नि फेरि।
एटिट्युडै हो त।
इगो भन्दै थियौ तिमीले अघि, इगो होइन, इगो होइन।
बोथ इगो भने पनि त्यही हो, एटिट्युड भने पनि त्यही हो।
म भनेको एउटा सानो कोअपरेटिभमा म्यानेजरको पोस्टमा हो, त्यति हो।
केमा
म्यानेजर,
म्यानेजरको पोस्टमा हो, कोअपरेटिभ
केमा चाहिँ?
सहकारी नेपालीमा, इङ्ग्लिसमा
सहकारीहरू भन्दैन हो त्यस्तो।
फाइनेन्स।
कोअपरेटिभ,
के
फाइनेन्स पनि भन्छ।
फाइनेन्स छ, अब असर लाग्यो, क्लोजिङ छ, जिन्दगी नै क्लोजिङ भइसकेको छ।
मन्थली कति?
अब तिमी पाइँदा केही ओपनिङ कि भनेर,
मन्थली कति हुन्छ कमाइ? मन्थली कमाइ कति हुन्छ?
Enough to make you babies girl के इनफ छ।
त्यही त, कति
त्यही त इनफ छ क्या, तिमीलाई पुग्ने छ, इनफ छ, तिमीलाई पुग्ने छ, तिमीलाई भिक्टोरिया सेक्रेट किनिदिने छ, भयो।
इनफ भने कति? इनफ भने कति?
ल्याक्सीलाई पनि सिन कि खोइ के लेखेको सबै किनिदिएको उसले, कम हो। भ्यात्लुङले त फेरि ब्रान्डेड ब्रान्डेड किनिदिन्छ नि, आफूले ब्रान्डेड नलाए पनि, तर ब्रान्डेड लाउँछ पनि होला के थाहा होइन। तर जे होस् गर्लफ्रेन्डलाई चाहिँ माया गरेपछि फुल टु मजा हो, ब्रान्डेड ब्रान्डेड सिन लेखेको किनिदिन्छ।
मलाई त्यो यो किनिदिनु पर्यो, त्यो किनिदिनु पर्यो, केही पनि परेन क्या मलाई, जस्ट सोधेको मात्रै हो।
I like independent हो। लगभग टिडिएस यताउता गरेर लगभग एराउन्ड 40-50 थाउजन्ड हुन्छ मन्थली।
म त्यो अर्काको पैसा। ठिक छ ल।
ठिक छ, राम्रै हो नेपालमा 40-50 थाउजन्ड भने not a joke.
अनि यता चाहिँ कहाँबाट गऱ्यो तिम्रो?
एयरपोर्ट सिनामङ्गल।
सिनामङ्गल एयरपोर्ट। धनी छ कि क्या हो केटी?
केटी धनी नै हो नि,
अब पो चेन्ज गर्नु पर्ला जस्तो छ क्या। कति तले घर छ?
3।
कतिले घर छ रे,
3 तले घर।
मजा आयो भने होइन।
जग्गा कति छ?
जग्गा मलाई के थाहा,
जग्गा छ
कोठा भाडामा छ कि छैन?
बाउ आमाले बनाउन दिँदैनन्।
कोठा भाडामा छ कि छैन?
छ
कतिवटा कोठा भाडामा छ?
कोठा, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
5वटा कोठा भाडामा।
भाडामा छ
एउटा कोठाको भाडा कति?
होला नि अब
हेरी हेरी हुन्छ, 10, 20।
होइन, टन्नै ठिक छ त्यसो।
अब छोडिदेऊ होइन त्यो कुराहरू। तिम्रो घर फ्यामिली भन, को को हुनुहुन्छ घर फ्यामिलीमा?
मेरो सबैजना छ, आमा बुवा हजुरआमा
सबैजना
ल्याक्सीलाई मन नपरेपछि आँखै हेर्दिनँ, उसको मनमा उसले त्यो ग्रज लिने बानी छ क्या ल्याक्सीको चाहिँ। लाइक मलाई कसैले नराम्रो भन्यो भने म जिन्दगीभर मरुन्जेलसम्म पनि मेरो मुटुमा त्यो नराम्रो शब्दहरू लिएर मर्ने छु होला। मन्दिपले चाहिँ रिस राग भुलेर अब गफ गरौँ न त भन्न खोज्दैछ, ल्याक्सीले आँखै हेरेको छैन। त्यो कतिखेर उठ्छु अँ आधी घन्टा मात्रै सिद्धियो झुरुक्क उठेर हिँड्छु भन्ने भए उसको मनमा।
हुनुहुन्छ जापानमै।
कता हुनुहुन्छ? तिमी चाहिँ यता कि तिमी नि उतै झापै बस्छौ?
अनि म यहीँ डेटिङ भइरहेछ नि।
होइन होइन, मैले यो डेटको भने होइन क्या।
ए अँ अस्तिसम्म चाहिँ झापै थिएँ।
के गर्दैछौ अनि?
मैले के गर्ने भन्दा नि फोटोसुटहरू मोडलिङतिर छ हल्का फुल्का, अनि स्टडी सक्यो मेरो, ब्याग छ मेरो एउटा एकाउन्ट ब्याग लागेको छ। अनि
अकाउन्ट ब्याक लागेको छ, ओके।
त्यत्तिकै केही छैन, फोटोसुटहरू गरिरहेको हल्का हल्का त्यत्तिकै।
घर फ्यामिली सन्चै सबैजना?
अँ एकदम। तिम्रो चाहिँ को को छ घरमा?
मेरो बहिनी दुइटा हुनुहुन्छ, म छु, त्यसपछि मेरो मम्मी हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ।
ए ए ए के गर्नुहुन्छ मम्मीहरू?
मम्मी खेती किसान हो।
ए अनि बहिनीहरू भाइ बहिनीहरू के गर्छ पढ्दै?
बहिनीहरू पढ्दैछन् दुइटै, अनि त्यही हो।
ए तिमी चाहिँ केही पठाउ मात्रै त्यो फुल टाइम गरेर हो?
अहिले चाहिँ यस्तो भइरहेको छ, म प्राइभेट स्कुलमा पढ्दै पनि छु,
ए पढ्न थालेछ हो, नाइस। बरु यो राम्रो भयो नि, मैले त भनेको थिएँ बरु प्राइभेटमा भयो भने पढ एसएलसी देऊ भनेर होइन। अनि अरूहरू पनि धेरैले कमेन्टमा भन्नुभएको थियो। गुड, एउटा चिज चाहिँ राम्रो गरेछ है मन्दिपले, स्याबास। फेरि यहाँ के रातो आयो यार चिलाउँदा चिलाउँदै, यहाँ यो मेरो यो चिलाउँदो रहेछ क्या मलाई, खै के के एलर्जी भएर, अनि यहाँ चिलाउँछु, अनि यहाँ चिलाउँदा कनाउँदा कनाउँदा रातो हुँदो रहेछ, अनि मान्छे चाहिँ ल्याबेट ल्याबेट भन्दै हिँड्ने खाने, लबेट लबेट केही पनि होइन। यो रातो यो खै कहाँबाट आयो फेरि अचानक, अहिले भर्खर थिएन।
अनि सो त्यो सँगसँगै के भइरहेको छ भने पठाउ पनि गर्दै गरिरहेको छु।
ए ए 10 को गरेर हो? ए राम्रो। के भनेर त्यो यस्तै भइहाल्यो तिम्रो र मेरो डेट होइन, खासै कनेक्सन उयो भएन होइन, त्यो के बोल्ने के नबोल्ने भन्ने कुरै भएन क्या, कनेक्सन गराएर गरिँदैन क्या, बुझ्यौ?
होइन चाहिँ होइन, कनेक्सन गराउनु पऱ्यो के, त्यो त्यो हुन्छ नि त। एक्लै यहाँ सुन के, मैले प्लिज प्लिज लेख्ছি, मैले तिमीलाई नराम्रो दृष्टिले भनेको होइन, म यति भन्छु होइन, तिमी अझै पनि बुझ्छौ भने म नराम्रो दृष्टिले भनेको होइन, होइन मैले नराम्रो, यहाँ सुन न,
सुरुमा तिमीले नराम्रो बिहेभ देखायौ होइन, होला
जस्तो दृष्टिले भने पनि आउने बित्तिकै छिची छिची भनेपछि त जसलाई पनि चित्त दुख्छ नि बिचरा।
मैले नराम्रो सोचले भनेको होइन, कहिले पनि नराम्रो सोचले भन्दिनँ पनि। मैले के भने, मैले तिमीलाई नराम्रोले छिछि भने होइन कि मैले कपाललाई चाहिँ किन त्यस्तो बनायो भनेर भन्न खोजेको। तिमीले पनि एक्ज्याक्टली होइन कपाल यस्तै बनाएको भन्न पनि त सक्थ्यौ, यस्तै थियो पनि त भन्न सक्थ्यौ।
त्यति म्यानर्स हुँदैन मान्छेमा कि त्यति कोही मान्छे बाटोबाट आइरहेको छ योसँग चाहिँ म एकछिन उसलाई काम डाउन हुनु दिनुपर्छ, कुल डाउन हुनु दिनुपर्छ भन्ने चाहिँ तिमीमा त्यो छैन रहेछ होइन।
होइन त्यो म्यानर्स हुँदैन, मैले नि बुझ्छु होइन।
त्यो चाहिँ अलिकति उयो गर, त्यो तिमीले एक्सक्युज माग्ने कुरा हो, सरी भन्ने कुरा हो होइन, किनभने कोही मान्छे बाटोबाट आइरहेको छ एक्कासी भित्र छिर्ने बित्तिकै उसलाई कहिले पनि नराम्रो भन्न मिल्दैन।
होइन ल ल ल ल ठिक, ल ठिक छ, तिमीलाई मैले त्यति भनेर नै होइन, तिमीलाई मैले त्यति भनेर म गलत बाटो अप्नाएँ भने त्यसको लागि सरी, I'm done.
अब धनी नै रहेछ, यसो गर्दाखेरि बिहे गरौँ कि के हो, के छ विचार?
विचार केही पनि छैन।
नगर्ने बे?
मुडे अफ भनिसक्यो।
पहिला यता आएर मेरो खुट्टा ढोक त,
के अरे?
खुट्टा चाहिँ किन ढोक्ने?
यता आएर मेरो खुट्टा ढोक न, यता आएर मेरो खुट्टा ढोक न।
एक्सक्युज मी,
बिहे गर्ने मान्छे बिहे गर्ने भने नि त
ढोक्छु ल,
उमेर मिल्नेसँग हो यस्तो कुरा गर्दै रहेछ, खुट्टा ढोका यहाँ चाटा त्यहाँ थुक, त्यो कहाँ हुन्छ त्यो नि। अनि बिहे गर्ने भए त दुईजना सफ्ट हुनु पऱ्यो नि यार, फकाउन सिक्नु पऱ्यो नि एकअर्कालाई।
ढोक्छु, तर तिमीले सुरुमा मेरो ढोक्नु पर्यो।
म किन ढोक्ने?
हुन्छ? हुन्छ कि हुँदैन? सुरुमा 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 तिमीले ढोक्नु पर्यो नि त।
म त्यस्तो खालको मान्छे होइन नि त, म त्यस्तो खालको मान्छे होइन नि त।
त्यो के अरे सबै यो त ट्रेडिसनल छ नि त सुरुमा, त्यही त यो त त्यही त 50-50।
पहिलाको जमानामा जस्तो गएर बुढाको खुट्टा ढोक्ने मान्छे होइन क्या।
तिमी सुरुमा मेरो ढोका, त्यही त सुरुमा तिमी मेरो ढोको अनि म ढोक्छु भनिरहेको छु, ढोक्छु भनिरहेको छु, ढोक्दिनँ भनेको छुइनँ।
अब चेन्ज भइसक्यो सोच, बुझ्यौ नि? केटीको खुट्टा चाहिँ केटाले ढोक्ने हो,
सुरुमा तिमी मेरो ढोको अनि म तिम्रो ढोक्छु।
त्यो म ढोक्दै ढोक्दिनँ। किन जहिले पनि केटी मान्छेले नै गर्नुपर्छ भने चाहिँ कहाँ लेखाएको छ कि?
लु त्यसो भने
किन चाहिँ खाली किन कहाँ लेखाएको छ?
जहीँ पनि जहीँ पनि जहीँ पनि अब पहिलाको सोच हो भने त बुढा मरिसक्दा त सधी जान्थ्यो त त्यसो भने त।
कहाँ चाहियो भने
अहिले त्यो छैन नि त, होइन?
त्यही कुरा त गरिरहेको छु त तिमीलाई।
त्यही त सुरुमा तिमी मेरो ढोक अनि म ढोक्छु, म पनि ढोक्दिनँ,
म किन ढोक्ने? म ढोक्दिनँ। ल नढोके नढोक,
भगाएर पो बिहे गरिदिन्छु।
एउटा खुट्टा त ढोक्ने आँट छैन। अब तिमीले कसरी बिहे
खुट्टा
अनि सुरुमा
गर्छौ?
ढोक्नु पऱ्यो फेरि,
तिम्रो ढोक नि त 50-50 भन्ने हुन्छ भन्ने थाहा छैन तिमी इन्डिपेन्डेन्ट।
कसरी बिहे गर्छौ?
ल ओके, इन्डिपेन्डेन्ट छौ, खतरा इङ्ग्लिस छौ तिमी है।
त्यही इन्डिपेन्डेन्ट भएर भने हो, त्यही भएर भने हो क्या। म चाहिँ बिहे गरेर गएपछि केटा मान्छेको खुट्टा ढोक्ने, घरमा खाना पकाउने, घरमा सबै सरसफाइ गर्ने, भाँडा माझ्ने, त्यो टाइपको चाहिँ होइन।
त्यही त लु ढोक नि त तिमी सुरुमा तिम्रो ढोक, म अनि त्यहाँबाट मेरो ढोक। चुरोट खाँदै चाहिँ पकाउनु मिल्दैन नि घरमा चाहिँ फेरि।
खान्छु म चुरोट,
चुरोट खाँदै कसरी पकाउँछ
सुरु खाँदै खाना पकाउने।
खान्छु म चुरोट पनि खान्छु, कपाल पनि मेरो कलर हुँदैन, जस्ताको त्यस्तै हुन्छ, म जस्तो छु त्यस्तै हो।
चुरोट खाँदै? अब यहाँ आएर, अब यहाँ आएर तिमीले केटा खोज्न आयौ, केटा खोज्न आउँदाखेरि केटा आइरहेछ, रेडी छ केटा, ल बिहे गरौँ भन्दाखेरि खुट्टा टाउका भन्छ।
तर म रेडी छुइनँ नि त, मलाई पनि मन पर्नु पऱ्यो नि त, मेरो टाइपको हुनु पऱ्यो नि त।
तिम्रो टाइपको पहिला चाहिँ तिम्रो कस्तो थियो र टाइपको? अभियसली चुरोट खाएको बेलामा छोडिदियो होला।
थियो नि जस्तो भए पनि उसले नि खान्थ्यो, मैले नि खान्थेँ। मलाई चुरोटको बारेमा केही पनि कम्प्लेन गरेको थिएन, तिमीहरू जस्तो न्यारो माइन्डेड मान्छे परेको थिएन।
अनि ब्रेकअप चाहिँ किन भयो त? ब्रेकअप चाहिँ किन भयो त?
थियो छुट्टै कारण।
कटर जस्तो अनुहार देखेर, कटर जस्तो अनुहार देखेर।
के रे आफू जस्तो त्यसो नसोच न।
क्वार्टर जस्तो अनुहार, क्वार्टर जस्तो अनुहार भने
अनि ब्रेकअप चाहिँ किन भयो तिम्रो भन त ल।
फर्सी जस्तो छ थाहा छ तिम्रो कपाल अनुहार
के हो?
कस्तो मेरो फर्सी त मिठो हुन्छ, गट्टा गट्टा भन न, गट्टा गट्टा जस्तै छ थोपडा,
फर्सी जस्तो छ। अँ ठ्याक्कै मिठो हुँदैन, मलाई जस्तो मन नपर्ने हो। Thank you,
के हो फेरि गट्टा भने?
तिम्रो त कटर जस्तो छ।
thank you. अँ
मलाई
फेरि म यो भ्याक्तुङको कतिवटा शब्दहरू बुझ्दिनँ क्या, उतातिरको भाषा बुझ्दिनँ नि त म।
राम्रो छ, जे जस्तो भयो नि, जे जस्तो भयो नि राम्रो छ क्या, तिमीभन्दा त फार बेटर छ क्या।
सुँगुरलाई दिने खाले हो त्यो सब्जी, बुझेन? सुँगुर भनेको थाहा छ कि छैन? सुँगुर भनेको थाहा छ कि छैन?
भन्नै पर्दैन, मेरो अगाडि बसिरहेको छ कि ठ्याक्कै अनुहार हेर्दा डिट्टु सुँगुरै जस्तो देखिरहेको छ तिमीलाई त।
ल आउन त खाइदिन्छु लु, औ लु, औ लु खाइदिन्छु लु।
छ्या छ्या, नो नो,
खाइदिन्छु लु।
बाक हुँदैन, हावा हावा कुरा।
कतिवटा बोयफ्रेन्डले भन त लु, तिम्रो त यस्तै एटिट्युडले त कति पनि बसेन होला।
5वटा थियो।
आमा 5वटा थियो।
5वटा थियो।
यत्रो 27 वर्षको उमेरमा 5वटा पनि भएन भने के काम
हुन्छ हुन्छ,
27 वर्ष तिमी 27 वर्ष?
कति त, कति त, कति त?
पत्याएन। 27 होइन 37 जस्तो चाहिँ देख्छ भन्दैछु त, 37 जस्तो देख्छ। यो रबिना बुढी हुनुको एक मात्र कारण भनेको चुरोटै हो है, केटा हो केटी हो, ग्यारेन्टी चुरोट हो। बच्चैदेखि चुरोट खान थाल्यो अरे, अनि दिनमा 2 बट्टा सिद्धिएन मान्छे गयो, उमेर सुमेर सब खाइदिन्छ चुरोटले।
ए नजिकै
30, 35।
त्यही भएर चुरोट तिमीले खाएको होइन कि चुरोटले तिमीलाई खाएको हो अरे क्या हो, यो कुरा चाहिँ सत्य हो।
लगभग।
फुलका आँखामा फुलै संसार, काँडाको आँखामा काँडा संसार भने यही हो।
मैले त काँडै देखिरहेको छु नि त, फुलै देखेको छुइनँ, अनुहारभरि सबै उयो काँडै काँडा छ तिम्रो।
त्यही त, तिमी आफू त्यस्तो छौ नि त, त्यही भएर त्यस्तो देखायो कि तिमीले।
तिम्रो अनुहारैभरि काँडै काँडा छ, हेर त क्लिजिङ गरेको छौ कि के डेटमा आएको अरे, न थोडा न केही क्लियर छ।
हो, तिम्रो छ नि, तिम्रो कस्तो राम्रो तिम्रो, वाउ। तिम्रो पनि त हुनु पर्यो नि, तिम्रो पनि त हुनु पर्यो नि त।
आउने बित्तिकै खुट्टा ढोगेर बिहेको कुरा गर्दाखेरि
थोपडा राम्रो हुनु पर्यो, बोली राम्रो हुनु पर्यो, अलिकति हाइट हुनु पर्यो। छोरा मान्छे भएपछि खै त, छोरा मान्छे जस्तो केही पनि छैन, बोलीले मात्रै हुँदैन।
5 5 इनफ, ठ्याक्क 5 5 भनेको इनफ हो।
तिम्रो 5'5 हो, मेरो 5'6 हो।
त्यो त माथि पछाडि उकालो ओह्रालो सबै हुन्छ फेरि 5 5ले।
लास्ट टाइम नाप्दा 5'7 भएको थियो। लास्ट टाइम नाप्दाखेरि 7 थियो, 5'7।
ए 1 इन्च पनि बढ्यो फेरि।
लास्ट टाइम अस्ति नर्विकमा जाँदाखेरि नाप्दाखेरि 5'7 थियो। हाइटै मिल्दैन, कुरा कसरी मिल्छ?
हिल्लाएर नापे कि तर अग्ली नै छ रबिना, हेर्दाखेरि नै अग्ली छ, जिउडाले अग्लो छ।
मेरो हाइट हो, हाइट छैन तर हुनुपर्ने कुरा छ नि फेरि। हाइट कम फाइट ज्यादा मलाई थाहा छ कि छैन।
त्यो तिमीलाई नै थाहा होला, त्यो तिमीलाई नै थाहा होला। मलाई यस्तो कुरा पच्दा नि पच्दैन, मन पनि पर्दैन।
जुमभित्र अब हाइट देखाउनुको लागि नि अब।
किन जाने भयो?
ए त्यस्तै म त 5वटा बोयफ्रेन्डहरू पनि अभियसली कसैले न कसैले त चुरोटकै कुरामा लिएको थियो होला ल्याङ।
जुन बिचरा अझ
कसैले पनि गरेको छैन कि अहिलेसम्म, कसैले पनि गरेको छैन।
अनि त्यसो भने त्यो डुप्लिकेट परेर लियो होला, त्यो डुप्लिकेट परेर लियो होला,
सँगै बस्ने सँगै खाने हो, पछाडि बसेर लुकी लुकी खाने होइन कि, जे हो त्यो अगाडि।
त्यो दारी जुङ्गाले होला।
धेरै अलिकति उ भएर नबोल है, राम्रोसँग बोलिरहेको छु।
हात यस्तो गर त, हात यस्तो गर त, गर न एकचोटि, गर न, गर न, गर न, मासु किनिदिन्छु अहिले तिमीलाई, मासु खुवाउँछु अहिले, यहाँ गर।
किन गर्ने? तिमीले गर भने किन गर्ने? गर्दिनँ म, गर्दिनँ। किन गर्नु, किन गर्नु? पर्दैन, खानु छैन मलाई मासु, खान नपाएर
ल्या छोइला खुवाउँछु लु हातले, त्यसो भने अगाडि यहाँ।
अलिक थुक्कै यहाँ पुग्ने गरी नबोल न यार।
ए सरी, आमामा माया पुग्यो, माया, त्यो माया पुगेको त्यो थुक भन्छ ठ्याट हेरेको पछि लप पर्दाखेरि यही जिब्रो चाहियो, ल्याप ल्याप।
माया भयो।
छ्या, कस्तो कुरा गरेको यार।
दुई दुईवटा ओठमा ल उयो ल्याप ल्याप गर्ने बानी छ फेरि, दुईवटा ओठमा ल्याप ल्याप गर्ने बानी छ, त्यो दुईवटा ओठ छैन, कस्तो कुरा गर्छ यार।
बोका बोका पारा कुरा नगर न, तिमी पनि बोकै हो। छ्या, बोका पारा देखाइहाले है,
अनि हेर बोका सोकाको कुरा छोड, बोकाको मासु मेरो फेभरेट हो एक त होइन।
गनाउने बोका।
तिमीलाई चाहिँ खाएको छ कि छैन बोका?
I don't like, मलाई मन पर्दैन।
गनाउने अरे
गनाउने त हो नि, बोका कहाँ बास्ना हुन्छ?
औसँग।
सुन्दिनँ म, यहीँसम्म बास्ना आइरहेको छ।
ए बास्ना, बास्ना आयो, बास्ना आयो, बास्ना त मिठो लाग्दो रहेछ
भोलिबाट पर्फ्युम लाएर आऊ, यहीँसम्म गन्ध आइरहेछ के,
गनायो भन्नु पर्थ्यो, बास्ना आयो भन्यो।
बोकाको भनेपछि त। तिमी पनि पार्टी हो कि क्या?
पर्फ्युम लाएर आऊ क्या, यहीँसम्म बास्ना आयो हरहरी।
तिमी 27 वर्ष अरे जोच्छौ?
अनि कति त के हेपेर बोलिरह?
27 त देख्दैन, बुढी नै देख्छ अलि।
हेपेर बोलेको होइन, मैले सोधेको जेन्युन कुरा गरेको मैले।
तिमीलाई के राम्रोसँग बोल्यो भने नपच्या हो? तिमीलाई नपच्या हो?
अब यहाँ रिङ फिङ्गरमा लगाइरहेछु, रिङ फिङ्गरमा लगाइरहेछु तिमीले, राम्रो कुरा त छोड न, राम्रो कुरा छोड।
राम्रो मुखले नपच्या हो? लाए के भयो त? तिमीले किन्दा हो र? तिमीले लगाइदिया हो र?
लु हिँड्न किनिदिन्छु, त्यहाँ लगाइदिनु, अर्को ठाउँमा लगाइदिन्छु ल।
भयो, परे छैन, बो चाहिएको छैन।
ठिक छ, मैले जे जस्तो बोलेँ होइन तिमीलाई, त्यसको लागि I'm sorry.
सरी मागे भइगयो त।
Exactly. अब
हो जे भए नि केटो जेन्टलम्यानै हो ल, सरी भन्यो नि त, जे भए पनि सरी गल्ती गर्न पाइन्छ, तर गल्तीलाई रियलाइज गर्नु झन् ठुलो कुरा हो। सरी भन्यो, गुड, स्याबास,
तिमीले भनिहाल्यौ जुन म टेन्सनमा आइरहेको थिएँ, त्यसपछि मलाई पनि अलिकति टेन्सन भयो भन्ने, तिमी जुन टेन्सनमा आइरहेको छौ भनेर भन्थ्यौ नि त घामबाट, मैले हल्का तिमी आइसकेपछि अलिकति टेन्सनै भयो भनौँ न होइन।
सरी भन्यो।
सो लाइक त्यसको लागि तिमीलाई सरी।
म आएपछि चाहिँ किन टेन्सन भयो तिमीलाई?
अब भनौँ न तिमी रिसाएर गयौ नि त, त्यसपछि फेरि फर्केर आयो, त्यसपछि मलाई रिस उठेको थियो।
ए
मैले त्यो जे बोलेँ नि त्यसको लागि सरी भन्छु होइन, जे जस्तो भए पनि।
यस्तो क्या, सरी भन्यौ, म तिम्रो सरी एक्सेप्ट गर्छु होइन, तर हरेक कुरामा सरी भन्ने कुरा यस्तो होइन, त्यसलाई एक्सेप्ट गर्नु सकिँदैन क्या। तिमी मान्छे मारिसकेर सरी भन्दाखेरि त त्यो भएन नि त, त्यो त्यस्तै त्यस्तै हुन्छ होइन।
होइन यो यस्तो हो क्या, यस्तो हो क्या, मैले बुझेँ।
अनि कहिले पनि दिमागलाई चाहिँ त्यो ए मै हो भनेर तताएर त्यो गर्ने होइन क्या, अलिकति समझदारीमै बोलेको चाहिँ बेटर हुन्छ क्या।
मैले त्यस्तो यहाँ होइन यहाँ सुनेछु, मैले त्यो कुनै पनि मै हुँ भनेर बोले पनि होइन मैले होइन। एक्ज्याक्टली मैले अर्को थिङमा नजाउँ, मैले त्यति भने अब जे जस्तो भयो अगाडिको कुरा सक्यो होइन।
ओके फाइन, सक्यो, क्लोज गरिदियो यो टपिकलाई होइन, ठिक छ। तिमीसँग डेट भयो, एउटा अविस्मरणीय डेट हुन्छ नि, भयो तिमीसँग। तिमी लास्ट थियो यो सोको मैले डेट गर्ने, ठिक छ।
के न फेरि फर्स्ट पनि त हुनसक्छ, किन कसरी
न न नेभर नेभर एभर नो, यस्तो खालको मान्छे त्यो आफ्नो
त्यही त अब यहाँनिर ल्याक्सीले मुटुमा लिएर बस्छ कि यो बिर्सिँदै बिर्सिन्न, मर्दाखेरि पनि यसले मलाई यसो भनेको थियो भनेर सोचेर मर्ने खालको पैसा। त्यस्तो पनि हुनुहुन्न ल्याक्सी, अलिकति सफ्ट हुनुपर्छ, अलिकति मतलब मान्छेले गल्ती गर्छन्, तर गल्ती पनि कुन लेभलमा गरेका भन्ने कुरा हो नि होइन। सानोतिनो कुरामा त्यस्तो मुटु दुखाएर बस्नुहुन्न, मसँग नि लास्ट मुटु दुखाएर दिनरात मेरो फोटो हेऱ्यो कि रिसले चोर हुन्छ अरे, त्यसो नगर क्या लेक्सी बेबी। म त जिस्किने बानी छ, म त जिस्किरहेको हुन्छु कहाँ, अब मरुन्जेलसम्म I hate Nepali पाइ भनेर मर्ने हो त नि। त्यो त बेहोरा ठिक भएन।
दिमाग ब्यालेन्समा राख्न नसक्ने मान्छेसँग गाह्रो पर्छ लाइफ बिताउनु।
त्यो यस्तो त्यो अब त्यो यस्तो हो नि त, त्यो तिमीमा पनि त के भन्छ, तिमीमा पनि त कन्ट्रोल भएन नि त दिमाग।
यस्तो तिमीलाई कोही मान्छेले नराम्रो भन्दैछ भने तिमी कसरी कन्ट्रोल गर्छौ क्या?
यहाँ सुन न, कोही कोही मान्छेसँग तिमी एक्ज्याक्टली कोही यहाँ सुन क्या, तिमी पनि कोही मान्छेसँग एक्ज्याक्टली I mean रिलेसनमा बस्दाखेरि त्यो मान्छेले केही भनिहाल्यो भने तिमीलाई I mean exactly एकचोटि सम्झाउन बुझाउन त सक्छौ नि।
भएन मेरो त्यो हो। सुन, रिलेसनमा बसेको मान्छेसँग जे पनि बोलाबोल हुन्छ होइन। तिमीसँग मेरो फर्स्ट मिट थियो, फर्स्टमै कस्तो के भयो भयो ठिक छ। एनिवे तिमीसँग रिलेसन र तिमीसँग भेटको कुरा नगर होइन।
राम्रो डेट चाहिँ गएन जे होस्,
रिलेसनमा बसिसकेपछि म मेरो पार्टनरसँग कस्तो बोल्ने होइन, मेरो पार्टनरले मसँग के बोलोस् भन्ने कुरा भनेको यो मेरो कुरा हो र उसको कुरा हो होइन। बट ठिक छ,
होइन, जे जस्तो भयो अब अगाडिको कुराहरूलाई आवेशमा आएर जे पनि बोलिन्छ होइन, जे पनि भनिन्छ, जे पनि पाइएन।
आवेशमा आएर जे पनि बोल्न चाहिँ पाइएन।
त्यो मैले भनेँ त त्यसको लागि सरी भनेर, it's not होइन।
It's okay, fine, सक्यो त्यो टपिक क्लोज गर। अनि सुनाउ तिम्रो कसरी जाँदैछ दिनहरू, के गर्दैछौ? अघि भनेको थियो पढ्दै पनि छु, पठाउ पनि गरिरहेको छु भन्दै थियो होइन।
पढ्दैछु, पठाउ पनि गरिरहेको छु एक्ज्याक्टली होइन। सो यसरी नै भनौँ न बितिरहेको छ।
पढ्नु पर्यो, एसएलसी दिनु पर्यो। गुड बोय।
तिमी के गर्दैछौ?
म त केही गरेको छैन यत्तिकै अहिले त।
त्यो मोडलिङ मात्रै हो, मोडलिङ गर्दै मात्रै हो,
त्यस्तै।
त्यही हो। अनि लाइफमा तिमीलाई चाहिँ पार्टनर कस्तो चाहिएको हो त खासमा भन न?
मलाई त सबभन्दा ठुलो कुरो रेस्पेक्ट,
जुन मन्दिपले गरेन आउने बित्तिकै।
माया गरोस्, रेस्पेक्ट गरोस् होइन। जहाँ रेस्पेक्ट छ त्यहाँ माया अटोमेटिकली पलाउँदै जान्छ क्या। त्यही हो मलाई चाहिएको एउटा पार्टनरमा हुनुपर्ने। बाँकी कुरा भनेको ऊ र म भएपछि हामी जसरी पनि अगाडि बढ्छौँ लाइफमा।
रेस्पेक्ट सब भइहाल्छ।
पैसा भन्ने कुरा हामी आफै कमाउँछौँ भन्ने कुरा हो होइन। सबभन्दा चाहिएको रेस्पेक्ट हो त्यो।
यस एक्ज्याक्टली ओके।
तिमीलाई चाहिँ के एउटा केटीमा के खोज्छौ, के मनपर्छ?
केटीमा यस्तो हो कि जुन अघि तिमीले नि भन्यौ होइन, जुन चाहिँ अब जस्तै म होला सायद म होइन, म तिमीले भन्यौ 8 क्लास होइन, म 10 क्लास हो। मेरो त्यतिखेरको सिचुएसन भनेको मेरो घरको फ्यामिली र परिस्थिति स्थिति भनौँ न, अब जस्तै पढ्न चाहँदा चाहँदै नपढ्यो भनेको छुट्टै कुरा हो र पढ्न चाहँदा चाहँदै पढ्न नपाउनु छुट्टिने कुरा हो क्या।
पढ्न पाइएन, नपाएको।
जस्तै होइन, अब जस्तै एक्ज्याक्टली के भन्ने हो भने त्यो अवस्थामा लगभग योभन्दा 8 वर्ष अगाडिको कुरा हो यो होइन। जब कि त्यतिखेर भनेको जेठ असारतिर हुन्थ्यो इक्जाम। अनि त्यो हुँदाखेरि मेरो बाबाको डेथ त जेठमा भयो नि त।
ओके, जेठमा एक्जाम के को एक्जाम जेठमा हुन्थ्यो?
अनि त्यो हुँदाखेरि मैले एसईको थियो, म 10 एसएलसीको त्यतिखेर थियो क्या।
एसीको चाहिँ कसरी जेठमा एक्जाम हुन्छ र?
म एक्ज्याक्टली हो मेरो बाबाको डेथ भनेको म सुन न नै, अनि जेठमा थियो क्या।
हुँदैन, चैतमा हुन्छ नि।
अनि त्यतिखेर
ए कम्पार्ट पाएको थियो लाइक तिम्रो ब्याक लागेको थियो? ब्याक
त्योभन्दा त्यो होइन, मैले भनेको 10 पढ्दै थिएँ। अनि 10 पढ्दा पढ्दै जेठ 17, यहाँ सुन न मेरो कुरा, अनि जेठ 17 गते ठ्याक्कै बाबाको डेथ भयो।
होला,
बाबाको डेथ भएपछि कस्तो हो भने अनि त्यसपछि लगभग गएँ म होइन। गइसकेपछि सरहरूले पनि ल अब इक्जाम दिनुपर्छ यहाँ त्यहाँ कुराहरू गर्नुभएको थियो। अनि फेरि घरको फ्यामिलीले के कुरा आयो भने, घरको फ्यामिलीले के कुरा गर्नुभयो भने अब पढे नि कमाउनै हो होइन, अब नपढे नि कमाउनै हो, अब जे जस्तो भए पनि अब घरको खम्बा नै तँ भइसकेपछि अब के गर्छस् त भन्ने कुराहरू भयो। त्यसपछि मैले बाध्य भएर मैले पढ्न पाइनँ होइन। पढ्न नपाएपछि यहाँ त्यो नभएर चाहिँ त्यसपछि म भनौँ न काठमाडौँ छिरेँ।
फाइनेन्सियल प्रब्लमले गर्दाखेरि।
काठमाडौँ छिरेपछि अब काम गर्न थालेँ।
पढाइ सढाइ छोडेर काम गर्न थाल्यो।
पहिला धेरै धेरै कामहरू छ क्या, धेरै होइन होइन पहिला पहिला धेरै
फर्स्ट जब चाहिँ तिम्रो पठाउ होइन?
पठाउ त पछि आएको हो नि, पठाउ पहिला छँदै थिएन नि।
धेरै कामहरू गरेँ।
आजभन्दा 8 वर्ष अगाडि कहाँ पठाएको थियो त नि। पठाएको चाहिँ 4 वर्ष चाहिँ भयो होला, 4-5 वर्ष 6 वर्ष त भयो क्या हो, 4-5 वर्ष चाहिँ भयो जोस्।
त्यो हो नि त, जस्तै त्यही भन्छु म चाहिँ।
त्यस्तै होस्, लाइफमा सबैजना मान्छेहरूले चाहिँ आफ्नो दुःखहरू भोगेको हुन्छ होइन। तर सबभन्दा ठुलो दुःख चाहिँ आफ्नो लाग्छ कि जसलाई पनि, तिमीलाई होस्, मलाई होस्, थर्ड पर्सन जोसुकैलाई होस् होइन, जुन आफूले भोगेको हुन्छ त्यो कुरा चाहिँ एकदमै ठुलो लाग्छ क्या।
अब के भन्छ अरे, अब कस्तो हो भने अब अहिलेको दिनमा अब जे जस्तो भयो भयो होइन। अब हुन्छ नि त एउटा डेटमा आउँदाखेरि कस्तो हुन्छ भने अब मैले तिमीलाई भनिहालेँ अहिले पनि त्यो नभनौँ होइन।
यस्तो के हामी चाहिँ डेटमा आएको थियौँ, तर तिमीले सिचुएसन चाहिँ कस्तो क्रिएट गर्यौ भने युद्ध गर्नु आए जस्तो के, भालासाला बोकेर होइन, यसलाई चाहिँ म आज हान्छु भनेर, यो आओस् यसलाई म हानिहाल्छु भन्ने टाइपले चाहिँ तिमी चाहिँ बसे जस्तो देखियो कि।
होइन मैले
तर ठिक छ, it's okay, that's fine होइन, केही छैन।
होइन मैले त्यो कसम मैले त्यो केही पनि नराम्रो चाहिँ भनेको थिएन होइन। तर एकचोटि कसम अहिले पनि भन्छु म
नै मैले त्यस्तो धेरै माफ माग्नु पर्दैन कि, तर रियलाइज गर्यौ ठिक भयो होइन,
होइन, म यहाँ सुन
रियलाइज गर्नु ठुलो कुरा हो।
रियलाइज चाहिँ सबभन्दा ठुलो कुरो हो कि।
त्यही त रियलाइज चाहिँ गरेँ होइन, तर अझै पनि भन्छु एकचोटि
ठिक छ ठिक छ।
तर अझै पनि कोही कसैलाई पनि छ्याछा चाहिँ नभन्नु कि, त्यो भन्ने पनि तरिका हुन्छ नि,
म होइन, मैले त्यो कसम
ल अब केटी आइरह छ्या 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 भनेपछि त के छ्या भने के छ्या भने नि त्यो केटीको मुड सट्किहाल्छ नि। त्यो ल्याक्सीको गल्ती त्यही भएर छैन भनेको मैले।
नराम्रो तरिका थियो कि एकदमै।
होइन मैले चाहिँ त्यो नराम्रो दृष्टिले भइनँ क्या, please होइन।
It's okay, fine, सक्यो होइन, मैले बुझेँ तिमीलाई उयो गरिसकेँ, म राम्रोसँग बोलिरहेको छु नि त अहिले।
त्यही त मैले के भने अब जे जस्तो भयो भयो होइन, अब जे जे हुनु थियो नहुनु थियो भइसक्यो।
खोजेको के?
खोजेको केटा
खोजेको केही पनि छैन, पाएन मैले, मनै परेन मलाई।
अन्त के चाहिँ खोजेको त भन नि त, म त्यही हुँदैन ट्राई गरिदिउँला
केटा खोजेरै त आएको।
तिम्रो मलाई इगो एटिट्युडै मन परेन।
तिम्रो लागि, जबरजस्ती भए पनि ट्राई गरिदिउँला। ल ल तिम्रो लागि गरिदिन्छु।
अह, मलाई मन परेन, एटिट्युडै भएन यो।
मलाई त तिम्रो ओटै मन परेन त्यसो त।
अह,
म त
तिमीलाई त मेरो त तिमीलाई थोब्रा पनि, मैले त तिम्रो थोब्रा पनि मन पराएको छैन क्या।
मोटे मन
तिम्रो मेन त यो थोब्रा हुन्छ नि, त्यो नै मन परेन।
तिम्रो त बनावटै मन परेको छैन
भनेपछि यो रविनालाई नि कहिले डेट सिद्धिन्छ र घर जाउँ जस्तो, मेरेको घर जान आएँ भइसक्यो।
मलाई।
पुरै फर्सी जस्तो गोलो, छि, जे पाइँदैन।
यस्तो छ यस्तो छ, तै पनि एक्सेप्ट गरिरहेको छु, ओके let's marry भनेर। होइन
त्यही त, मलाई के दया देखाएको,
पैसा दिएर काठमाडौँमा 3 तलाको घर छ अरे, 7-6वटा कोठा भाडामा छ अरे, एउटा कोठाको 10,000, 60,000 भयो। म्याथलिङले केटी धनी चाहिँ च्यापिहाल्नु भन्ने भएछ क्या त्यसलाई।
दया होइन, त्यसलाई दया भन्दैन, त्यसलाई दया भन्नु केटामा।
मैले के केटै नपाउने हो र? के कुरा गरेको त? तिम्रो लागि यति भयो नि गरिदिउँला अरे।
अनि दुईटा भाइ अरे, खोइ एउटा न्यु खोज्छ अरे, अर्को के अरे।
के भन्दा पछि पछि भइहाल्ला नि, बानी बेरा भएपछि
अब म जस्तो हुनु पर्यो नि त बेबे, बेबे।
कसरी हुन्छ? तिमी जस्तो त मलाई
ओ बेबे
अनि कस्तो चाहियो लु भन त तिमी।
चाहिएन, मनै परेन। मैले खोजेको केही पनि छैन तिमीमा, न हाइट छ, न ज्यान छ, न अनुहार छ, न अलिकति केयरिङ।
बोली
मेन त केटी मान्छेलाई रेस्पेक्ट गरेर बोल्ने एउटा त्यो त छैन, शैली नै छैन, बोल्ने शैली नै भएन क्या।
फर्स्ट दिनमै आएर तिमीलाई रेस्पेक्ट गर्नुपर्ने, तिमीसँग उयो गर्नुपर्ने।
केटीसँग बोलेको हो कि, केटीसँग बोलेको हो कि साथीलाई पुरै बिल्ला हानेर बस्यो।
अब यहाँ फर्स्ट दिनमा आएर तिमीसँग स्विट कुरा गरेर तिमीलाई होटेल लानुपर्ने, अनि के त अनि स्विट कुरा म गर्दै गर्दिनँ सुरुमा।
कस्तो होटेल लानु भने के कुरा गर्दा? के तिमीसँग म होटेल जानु जस्तो देख्छ?
अनि स्विट कुरा चाहियो अरे, कोनी के कुरा चाहियो अरे, कसरी?
फर्स्ट भेटमै जान्छ जस्तो लाग्यो? के पाराले बोलिरह?
अब मैले जे फ्याक्ट हो त्यही भनेको।
कस्तो फ्याक्ट हो? तिमी के होटेल लान लभ गर्छौ?
स्विट कुराले स्विट कुरा बोल यताउता भन, त्यो होइन कि
तिमीलाई के म होटेल जानु जस्तो लाग्यो?
मैले जाने भनेको छु भनेको नि।
के भने त नि? के सोच्या मिलेपछि जाउँला होटेल रे?
अब स्विट कुरा गर भनेको चाहिँ त्यसको रिजल्ट के हो लास्टमा आएर?
बोका मान्छे आफू चाहिँ बोका भनेर छिनाइहाल्नु पर्ने।
बास्ना मनपर्छ कि पर्दैन त्यति चाहिँ भनिदेऊ।
के मन पर्दैन,
बोकाको अघि त बास्ना आयो भन्दै थियौ त।
मन पर्दैन,
आयो मैले पनि तिमीलाई खोजेको केही पर्दैन।
मन परेन है तिम्रो त। न बेहोरा छ, न थोबडा छ, न के छ।
मलाई नन स्मोकर मान्छे चाहिने हो है, नन स्मोकर मान्छे चाहिने हो, किनकि स्मोकिङ के भन्नु, passive smoking is more dangerous than smoking भन्ने थाहा छ कि छैन?
त्यही त, तिम्रो मेरो मिल्दैन त, मिल्दैन। तिमीलाई चुरोट खाएको मन पर्दैन, मलाई मन पर्छ।
त्यो चाहिँ तिमीलाई त्यो कपाल चाहिँ के हो तिम्रो? त्यो कपाल फेर जाउँ सुरुमा, हेत्तेरिका।
म किन फेर्ने? मेरो कपाल हो, मलाई मनपर्छ, भइहाल्यो।
त्यो ओठ के हो?
कस्तो ओठ के हो?
ए ओठको माथिको त्यो जुङ्गा के हो?
ओठ चाहिँ गरी भेट्नु अब जुङ्गा त भेट्न मिल्छ बरु पाक्नु
तिम्रै होला नि जुङ्गा, मेरो कहाँबाट हुन्छ?
अब म त छोरा मान्छे भइहाल्छु नि, अनि यहाँ मात्रै होइन कहाँ कहाँ छ मेरो त।
अनि म छोरी मान्छे कहाँबाट हुन्छ? छोरी मान्छे कहाँबाट हुन्छ?
ऊ आइरहेछ तँ।
जुङ्गा त
हात यस्तो गर त, हात यस्तो गर त।
तिमी त मान्छे लास छौ, लास। गर्दिनँ म, गर्दिनँ म।
आमामा कुन कुन कलर छ हौ त्यहाँनिर? यस्तो गर त, यस्तो अम्ला देखाउ न,
5वटा कलर छ।
रेनबो नै हो कि क्या हो?
स्टाइल हो, स्टाइल, फेसन आजकलको। मैले निकालेको फेसन हो।
कुन खाले फेसन हो? कहीँ देखेको थिइनँ त यस्तो फेसन त।
त्यही भएर त युनिक हुन्छ, त्यही भएर त फेसन हुन्छ त। सबैजनाले एउटै भयो भने त के मजा आएर?
नङ त बिचको अम्लामा चाहिँ नङ छ कि छैन? ए रहेछ, ए रहेछ।
किन नहुनु, सबै छ।
न त तिम्रो यस्तो पाराले त कोही केटा पाउँदैन नि त, त्यही भएर भनेको।
एक्सटेन्ड पनि गरेन। पाए पाउँछ, नपाए नपाउँछ। तिमी जस्तो त पाउनुभन्दा त बरु नपाएकै बेस्ट।
हँसायो, दिएन आशा सास आयो,
मलाई नि आशा छैन, आफ्नो मन छैन।
धेरै नाच सास गर्न आयो।
फेरि पिसाब आयो यो मान्छेको कुरालाई त। मलाई त
जाऊ जाऊ जाऊ,
तर डेटिङ पनि त लामो भयो आजको।
घरै गए नि हुन्छ मलाई। मनै परेन,
झगडा परेर एकअर्कालाई उठ्नै कतिखेर उठेर जाउँ भन्ने भएको बेलामा चाहिँ यत्रो लामो डेट राखिदिन्छ क्या फेरि ब्लाइन्ड डेटले। हेर्नु न आजको डेट लामो छ नि अरूभन्दा कति।
मेरो मनले घर जाउँ कि नजाउँ कि तिमीलाई लिएर जाउँ कि नजाउँ, मलाई पनि अल्छी लाग्यो।
अल्छी लाग्यो मलाई एकदमै। तिम्रो कुरा सुनेर रिस पनि मोड उठ्यो, झ्याउ लाग्यो।
तिम्रो कुरा सुनेर मलाई त भित्रको बोका पनि निस्किरहेछ बाहिर।
त्यो भन्नै परेन, त्यो बाहेक अरू के नै हो छ र?
त्यो यहाँ नभनेको मात्रै हो मैले, त्यही त यहाँ नभनेको मात्रै हो, बोको पनि निस्किरहेछ मेरो।
हुने मान्छेहरू बोकै हुन्छ प्राय।
के अरे के अरे?
केटा मान्छेहरू प्रायः बोकै हुन्छ क्या।
अब मैले यही शब्द तिमीलाई भन्यो भने तिमीले के भन्छौ?
म कसरी बोका हुन्छु?
बोकिनी।
बोकिनी।
बोकिनी कसरी हुन्छ? न मैले कसैलाई फ्लर्ट गरेको छु न लाइन मारेको।
पाँचवटा बोयफ्रेन्ड।
के भयो त? थियो पास सबैको हुन्छ, तिम्रो थिएन र?
एक मेरो त जम्मा एउटा मात्रै थियो।
What a joke.
हो, जम्मा एउटा मात्रै थियो।
एउटा एउटा कति भयो अरे उमेर?
ल्याक्सी मात्रै हो ब्याथलुङको।
कति जस्तो लाग्छ?
भयो होला नि 28 29।
ठ्याक्कै भने मुखमा त दही भात। तर तिमी चाहिँ 27 होइन है?
पत्याए पत्याऊ, नपत्याए नपत्याऊ।
27 होइन, कुन एङ्गलले 27 देख्छौ? त्यो अनुहार के हो त्यो? नानी कतिवटा छ घरमा?
तिमीलाई पत्याऊ नपत्याऊ।
नढाँटी भन्नु, नानी कतिवटा छ घरमा?
6 4 5 वटा। Any problem?
मलाई पनि भनौ न।
मलाई नि भन न रे।
मैले त खासमा त सुटी भन्नुपर्ने।
अँ हो, एनी प्रब्लम?
सुटी भन्थ्यो यसले पनि ला,
सुड्डी नै हो ल, म सुड्डी नै हो। के भयो? तिमी चाहिँ के सुड्डो बुढो
छुट्टी भन्थ्यो भ्यासलुङले पनि।
बेबी भयो।
कुरा गर्छ, रङ्ग नढङ्गको कुरा गर्छ।
ल त्यसो भने सुगर मम्मी भन ल मेरो।
आफू जस्तो त्यस्तै मम्मी बाहिर खेलाउने गरेको थियो कि क्या सुगर मम्मी हो?
अब तिमीलाई खेलाउने विचार गरेँ।
हावा कुरा नगर, जाऊ तिमी, तिमी जाऊ, मलाई मन परेन, जाऊ तिमी, जाऊ जाऊ।
कसम हो। जान्न म किन जान्छु? मलाई मेरो मन नि, म जान्न, म जान्न, म जान्न।
अह यस्तो कुरा गर्न मलाई मन परेन, जाऊ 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 जाऊ। घरि सुड्डी बनाएको छ, घरि सुगर मम्मी बनाएको छ, घरि कतिवटा बच्चा बनाएको छ।
के गरे के गरे?
के पारा हो कि के बोली हो त?
तिमीले चाहिँ मलाई राम्रो चाहिँ कतिखेर भनेको छौ मलाई?
मैले के भने तिमीलाई?
बोका भन्छ, घरि के भन्छ, घरि हात धोएर आउँदैन भन्छ, घरि के भन्छ।
कुरै तिमीले त्यस्तो गर्यौ नि त नि, होटल जान्छु रे के रे कसो रे। फर्स्ट टाइम भेट्दैमा कोही जान्छ होटल? होटलसम्म जाने सोच तिम्रो हो नि।
स्विट कुरा हेर, आउने बित्तिकै स्विट कुरा गर भनेर भनेको थियो तिमीले। मलाई किन स्विट कुरा किन गर्नु?
कपालको कुरा गर्यो, कपाल डिफेक्ट डिफेक्ट डिफेक्ट, तिम्रो प्रब्लम हो, मलाई होइन।
म स्विट कुरा गर्दै गर्दिनँ। म स्विट कुरा गर्दै गर्दिनँ। म सुरुमा करेला भन्दा तितो हो, बुझ्यौ? बुझ्यौ नि?
मलाई मन परेन करेला झन् मलाई मनै पर्दैन। जाऊ जाऊ, तिमी वासरुम जाने भने गएर आऊ, जाऊ।
थोपडै हेर्न मान्छेले नि अर्को एकअर्कालाई।
रोकेर बस्छु,
अब
होइन जाऊ
रोकेर बस्छु,
त उठ्नु नि, अब एक घन्टा भइसक्यो त।
जाऊ, मलाई मन परेन।
कम्प्रोमाइज गर्छु।
अह जाऊ,
ए ल गएँ म त्यसो भए।
फोन
बाई।
टाटा बाई।
चस्मै बोकेर गयो त टोइलेट जाँदाखेरि पनि फोन चस्मै लिएर जानुपर्छ र।
तर यस्तो के भन्छ फर्स्ट भेटमा यस्तो खालको उयो चाहिँ नगर्नु कोहीसँग पनि।
त्यही त, पानी छ्यापा छ्याप हानाहान के हो आज त।
मैले चाहिँ तिमीलाई यो ज्ञान दिएको लाइफमा, यही ज्ञान हो यो जिन्दगीमा कहिले पनि त्यसरी चाहिँ उयो नगर्नु।
कुन ज्ञान हो? कुन ज्ञान हो के? विज्ञान,
अब जाँदा पनि हुन्छ, तिमी जाऊ,
विज्ञान हो क्या? होइन, अब बसिराख्ने कुरा हुँदैन।
अब टाइम पनि भयो, जाउ जाउ।
अब म वेट गरिरहेको थिएँ, अब हजुर जानुहोस् क्या, हजुर आउनु भएको, हजुर जानुहोस्।
म वेट गरेर छु, जाऊ तिमी।
होइन, हजुर नै जानुहोस्, म किन जाने र?
फेरि
त्यो तिमीले यहाँ गाला सुन्निरहेछ त खैनी खान्छौ हो?
किन खैनी खाने? होइन, यहाँ के भइरहेछ भने बङ्गारा आइरहेछ क्या, बङ्गारा आइरहेछ, बङ्गारा।
किन खैनी खानु? के टोक्या हो? त्यो अलिक खैनी कम गरेर क्यान्सर हुन्छ। ए ओके, होइन यस्तो यता खैनी जस्तो देखिरहेछ कि
कहाँ खैनी?
खैनी च्यापेर गाला सुनिदिन्छ हो।
यस्तो चुच्चो भइरहेछ कि तिम्रो गाला, अलिक खैनी सैनी कम गर, राम्रो मान्छे बन है त।
यसलाई चुच्चो देखिन्छ?
ओके, हस् त हस्, धन्यवाद।
ठिक छ, यस्तै भयो तिम्रो र मेरो डेट। यस्तो अरू छोरी मान्छेलाई चाहिँ यसरी नबोल्नु, छोरी न छोरा मान्छेलाई चाहिँ यसरी नबोल्नु।
होइन होइन, छोरी मान्छे, छोरी होस् छोरा होस्, होइन तपाईँले पनि त्यो आइसकेपछि त्यो एकैचोटि रिसमा लानुपर्ने कुनै कुरा पनि थिएन।
Okay okay okay, bye bye, फेरि फेरि भेट्नुहोस् ल, टेक केयर।
Okay bye. नहोस्, नहोस् भने मैले पनि नहोस्,
रेस्पेक्ट चाहिँ अलिकति सिकेर आउनु।
फेरि फेरि भेट नहोस् रे,
मैले पनि नहोस् नै भन्छु।
बाई।
कपाल चाहिँ फेरि आउने बेलामा बनाएर आउनु।
फेरि फेरि भेट नहोस्। ल सिधै आजको लागि चाहिँ यति नै भयो गाइज। I hope तपाईँहरूले आजको एपिसोड एकदमै धेरै इन्जोय गर्नुभयो होला है। भोलि हामीले सरिनको र त्यो रोसिकाको प्याचअप भएको छ अरे नि त, प्याचअप भएपछि त रोमान्सहरू पनि हेर्न पाउँछौँ जस्तो लागिरह मलाई। त्यसको लागि चाहिँ हामीले भोलिको एपिसोड हेर्नुपर्ने हुन्छ। आजको भिडियो चाहिँ हेरेर इन्जोय गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लगभग धेरै रियाक्ट गरिदिएको छु, ल हेर्नुहोस् न। आजकल त म बिचमा आधी अधुरोमा त छोड्दिनँ नि यार, ठ्याक्क ठ्याक्क मिलाएर रियाक्ट गरिरहेको छु यार। खै यार तपाईँहरू माया नगर्ने यार, लाइकै गर्नु छोड्नु भएको छ आजकल भिडियोहरू। ल anyway, love you all, see you in my next videos.
Mr. Nepali Boy.